ल बुहारी नै भनिदिएँ मैले अब
भित्राउने तर्खरमा छौँ, तर अहिले होइन टाइम बाँकी छ, भर्खर 20 वर्ष भयो होइन, धेरै टाइम बाँकी छ।
है। हजुर हजुर,
तर हुनेवाला बुहारी धेरै राम्री छ, उसको समेत दुश्मन निस्किसक्यो अहिले यहाँबाट।
एकदम दुश्मन आइसक्यो।
मेरो बुहारीको नाम चाहिँ विनिता हो होइन, विनिता पाठक, उसको समेत दुश्मन निस्किसक्यो।
हजुर हो हो
कति रिस गर्छ क्या मेरो परिवारले, किनकि राम्री छ
है। अनि तपाईँसँग जोडेको भोलि पर्सि हामीलाई पनि यहाँ विरोध गराउला भन्ने जस्तो डर लागिसक्यो अब त यार।
त्यो विनिता, एकदमै राम्री छ होइन। कुनै दिन तिमीहरूले देख्यो भने थाहा पाउलो, थाहा पाउलो होइन। ऊ भिडियोमा मात्र राम्री होइन क्या, ओरिजिनल देख्यो भने तिम्रो छक पर्छौ क्या,
एकदम हो।
त्यति राम्री छ। तर उसको दुश्मन निस्किसक्यो क्या, कोहीले के भनेर आउँछ, कोहीले के कमेन्ट हानिदिएर आउँछ उसको टिकटकमा क्या। त्यही मान्छेहरू अहिले बिहानको त्यो बालेन शाह पावर 24 our भनेर ल्याएको छु नि, आधा टुक्डी त्यहीँबाट आएको थियो कि फेरि,
ए
त्यो समूहबाट नि छ।
त्यहाँ समूहबाट नै आइरहेको छ। तपाईँसँग जोडेको मान्छेहरूलाई सबैलाई चाहिँ अट्याक चाहिँ भइराख्ने है। तर तपाईँ त बलियो भइराख्नु भएको छ नि।
त्यस्ता एट्याकले मलाई के फरक पर्दैन, जति जति मलाई गिराउन खोज्छस् त्यति त्यति तिमीहरू आफै गिर्छस्। दर्शकबिन तपाईँहरूलाई भने होइन, मैले मेरो दुश्मनहरूलाई भने म त्यति त्यति माथि उठ्दै जान्छु कि।
ए भनेपछि बुहारी भित्रिनेवाला छ, तर तपाईँको मिति टुङ्गो लागेको छैन, चुनाव हुन मिति घोषणा भएको छैन।
अलिक पछि चुनाव त घोषणा भएर सिद्धि पनि सक्यो हिजो होइन,
ए होइन, बुहारीको लागि चाहिँ भन्न खोजेँ मैले।
तर अलिक पछि बिहे भएपछि भनौँला, अब मेरो छोरोको बिहे भएपछि थाहा नपाउने कुरै हुँदैन होइन, एकदम सबलाई थाहा दिएरै बोलाउँछु होइन।
एकदम हो, पक्कै पनि हो। दाइ अलिकति अब चुनावी प्रसङ्ग
अरूले के केमा खर्च गर्छन् थाहा छैन होइन। म मेरो छोरोको बिहेमा चाहिँ कोहीले हेलिकप्टर ल्याउँछन्, कोहीले के गर्छन्, कोहीले के गर्छन्, कोही बग्गी भन्छन् होइन। म मेरो छोरोको बिहेमा चाहिँ होइन, मेरो जन्ती भनेको चाहिँ होइन को हुन्छ भन्ने
हामी
जति पनि अहिलेसम्म होइन, तिमीहरू होइन हामी भन्छौँ।
होइन, हामीले नबोलाउने हो कि भन्ने कुरा भयो नि त यहाँनिर।
अहिलेसम्म म जति पनि ठाउँमा अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमा गएको हुन्छु नि, सबै त्यहाँका मान्छेहरू मेरो जन्ती हो कि, उनीहरूलाई खाना खुवाउँछु म,
ए त्यहाँ लगेर बोझ खुवाउनेवाला पक्षमा हुनुहुन्छ पक्कै पनि।
एकै ठाउँमा बोलाएर खुवाउँछु हजारौँलाई। फेरि म केटी पक्षलाई दुःख दिन्न, म आफ्नै, म तिमीहरूलाई त बोलाइहाल्छु नि यार, मैले भनेको मतलब मेरो जन्ती ठुलो हुन्छ, हजारौँको सङ्ख्यामा हुन्छ, म केटी पक्षहरूलाई दुःख दिन चाहन्न।
सही कुरा हो। होइन, त्यहाँ खुवाउनु त हामीलाई नबोलाउनु होला बरु, होइन, तैपनि त्यहाँ खुवाउने भए चाहिँ
मेरो छोरोको एक्लो छोरो हो, मेरो छोरोको बिहा होस् चाहे छोरीको बिहा होस् होइन, जब यिनीहरूले बिहा गर्छन् नि त्यो बेला म हजारौँलाई खाना खुवाउँछु, तर सबै दुःखी पीडितहरूलाई त्यहाँ
सही कुरा हो। होइन, तपाईँले यो त गर्दै निरन्तर गर्दै आउनु भएको छ होइन,
म यतिकै त गरिरहेको हुन्छु भनेपछि होइन, छोरोको बिहे छोरीको बिहेमा त झन् त्यो गर्ने स्वाभाविकै हो।
तपाईँको काम निरन्तर जारी होस् एकदम। पक्कै पनि यो चुनावी अभियानको लागि तपाईँले यति धेरै बोल्नु भएको छ, देश विदेशको मान्छेले ताजा अपडेट पाइराख्नु भएको छ होइन, त्यो पनि ठुलो कुरा हो नि तपाईँको एक हिसाबबाट, जनचेतनाको हिसाबले भने।
ऋषि धमला के भयो हेर नि यार, के आएको छैन?
ऋषि धमलाजीको एकचोटि
ऋषि धमला चाहिँ हराउनु भयो।
ऋषि धमलाजीले प्लिज अब चाहिँ मेरो मतपत्र मेरो चाहिँ होइन भोट सार्वजनिक नगरिदिनुहोस् भनेर अपिल गर्नुभयो क्या।
मतलब ऋषि धमलाले साँच्चै नै दुःख चाहिँ धेरै गराएको थियो रे भाइ, कपाल हेयर स्टाइल चेन्ज गर्यो यार, सलमान खान तेरे नाम भन्ने टाइपले है,
एकदम हो। अब त्यो ठ्याक्कै भावबाट पछाडिको पार्ट हो
सेल पकाएन कि चिया बनाएन कि आरा लाउन गएन कि उखु बोक्न गएन कि बारी खन्न गएन कि अन्याय गर्यो यार।
हो। तर जस्तो भनौँ न, यो चाहिँ उहाँ चाहिँ एकदम त्यो सेकेन्ड पार्ट हुन्छ नि तेरे नामको कपाल मुडुलोवाला, त्यो पार्टसम्म चाहिँ सायद पुग्दैन पनि होला, उहाँ अलिकति तगडा मान्छे हुनुहुन्छ।
अनि ठिक छ, उहाँले अब जितोस् भन्ने लागेको थियो होइन, रौतहटवासीलाई फाइदा हुन्थ्यो ऋषि धमला जिते भए।
एकदम।
किन थाहा छ? रौतहट त्यो चारको म पुरा एक एक चप्पा घुमेको छु कि,
ए तपाईँ घुमिसक्नु भएको छ?
पहिले घुमेको छु त्यहाँ होइन, एक एक चप्पा थाहा छ कि, 56 सालदेखि घुम्यो।
ए
पहिला माधव नेपाल त्यहाँबाट दुई ठाउँबाट उठ्नु भएको थियो, त्यो बेला हामी जिताउनु गएको थियौँ गुन्डा बनेर, त्यो यो टिनेजमा थियो है।
हजुर हो हो हो। अनि माधव नेपालजी त
अनि सुन न, अनि त्यहाँबाट प्रधानमन्त्री पाइसक्यो त्यो ठाउँको जिल्लाबाट होइन, कैयौँ मन्त्रीहरू बनिसके, सांसदहरू बनिसके होइन, तर रौतहट जस्ताको तस्तै छ कि।
पाइसक्यो एकदम विकास भएको छैन अरे।
ऋषि धमला भयो भने कम्तीमा मैले पहिला भने जस्तै उसले त्यो क्षेत्रको लागि के न के गर्थ्यो क्या, उसले मन्त्री प्रधानमन्त्री होइन, मानिलिउँ बालेन शाह प्रधानमन्त्री बन्यो, ऋषि धमला बालेन शाहको ढोका अगाडि सुत्न बेर लाउँदैन थियो कि, मेरो क्षेत्रमा गर्नु पऱ्यो हजुर, बालेन सर त्यहाँ यो चाहियो ऊ चाहियो भनेर जान सक्ने मान्छे हो क्या,
एकदम एकदम हो। मेरो रौतहटको जनता जान्न चाहन्छन् होइन, खोज्छन् यो भन्ने कुरा चाहिँ हुन्थ्यो उहाँ।
त्यो चाहिँ त्यो गर्न सक्ने मान्छे हो ऋषि धमलाले गर्थ्यो कि। तर मलाई त्यो 18 भोट भने मेरो पानी पनि सर्क्यो बेकार है, मैले नसोचेको परिणाम आयो क्या त्यो।
एकदम हो हो,
जमानत जफत हुने भयो नि त।
लगभग हो, जमाना जबत नै हो नि।
जमानत जब धेरैको हुनेवाला छ योपालि, धेरैको धेरै।
पक्कै पनि है, नसोचेको मान्छेहरू तगडा तगडा चाहिँ भनौँ न तपाईँको
हर्क साम्पाङ के भयो र त मेरो हर्क साम्पाङलाई?
हेभी हेभी वेट भनेको मान्छेहरू पनि तपाईँको जमानत जफत हुने भयो क्या जय दाइ।
हर्क साम्पाङको आएको छैन दाइ।
नयाँ अपडेट आएको
हेभी वेट भनेको मान्छेहरू पनि जमानत जफत हुने भइसक्यो यतिखेर।
दाइ त्यहाँ कोक छ हेर्नु त मेरो, ऊ यहाँ भित्र ती तपाईँको अगाडि छ।
होइन, ऋषिजीले यतिखेर अलिकति हारिराख्नु भएको छ, तपाईँ कोक खाँदै हुनुहुन्छ, फेरि तपाईँलाई यहाँनिर गाली आउन सक्छ दाइ जय दाइ, के हो यो फेरि अब हर्क साम्पाङजी पछाडि परिराख्नु भएको छ।
अरूको विज्ञापन किन गर्ने, यसरी छोपेर खान्छु नि म, गरिदिउँ। कोका कोला चिसो पनि
ओके, कोक खाएपछि तपाईँलाई इनर्जी आउँछ, फेरि इनर्जी आउँछ।
मेरो स्वर चाहिँ आउँछ। अरूले चाहिँ चिसो खायो भने स्वर जान्छ भन्छ, तातो पानी खै के के खानुपर्छ भन्छ।
एकदम।
तिमीहरूलाई थाहा छ नि, म स्वर अलिकति बस्न लाग्यो नि चिसो कोक यस्तो खाइदिन्छु कि म जहिले पनि चिसो त्यहाँ फ्रिजमा राखिरहन्छु कि।
ठ्याक्कै उल्टो छ है तपाईँको अरूभन्दा।
त्यही भएर
ओके, होइन, मत खोज्दै हुनुहुन्छ होला, सार्वजनिक नगर्नु, फेरि कोक खाँदै हुनुहुन्छ।
म चुप लागेर बसेँ नि, तिमी चाहिँ बोल्दै गर नि यार।
होइन, कोक खोज्दै हुनुहुन्छ, फेरि अब फेरि कोक खाँदाखेरि सर्केला फेरि अब।
कोक चाहिँ मैले किन्दाखेरि भने कोकले धेरै खेलहरूलाई प्रायोजन दिन्छ क्या, विभिन्न कार्यक्रमहरूलाई पनि प्रायोजन दिइरहेको हुन्छ। खर्च गर्ने मान्छेको पब्लिसिटी गर्दा के फरक पर्दैन।
एकदम हो, पक्कै पनि हो। होइन, तपाईँ पानी नखाइकन अघिदेखि लगातार 3 घन्टा बोलिराख्नु भएको छ नियमित रूपमा, होइन, निरन्तर अपडेट दिइराख्नु भएको छ। साथीहरूले यहाँ टेक्निकल साथीहरू किन अलिकति
पानी त एक बोतल
टेक्निकल यहाँ
ठिकै छैन।
पुरै सिधै
अपडेटै भएको छैन। टेक्निकल साथीहरू
पानी सकाइसक्नुभयो?
अपडेट मैले के दिनु, म आफै चाहिँ लिइरहेको छु तिमीहरूसँग।
होइन, तैपनि हाम्रो थ्रुबाट तपाईँले दिइराख्नु भएको छ नि त।
अपडेटै आएको छैन।
आम जन साथीहरू अब नियमित रूपमा जोडिराख्नु भएको छ, देश विदेशबाट
एउटा आएछ ल,
ब्याट्री कति पर्सेन्ट बाँकी छ ज्याक हेर त मेरोमा चलिरहेछ,
एकदम हेरिराख्नु भएको छ।
उदय अरे 6वटा
मेरो लाइभ चलिरहेछ। कति घन्टासम्म हुन्छ यो लाइभ?
लाइभ चलिरहेको यो त जति नै गइहाल्छ नि त, 3 घन्टा भयो
के थियो अघि भर्खर त्यो
3
ठ्याक्कै।
जसमा
घन्टा पुग्न लाग्यो, 3 घन्टा गर्ने भन्नुभयो।
ब्याट्री चाहिँ हेर त,
ल 3 घन्टा पुग्यो ट्याक्कै।
पुग्यो ट्याक्कै। ल
ब्याट्री चाहिँ कसरी
जय दाई, के छ
छोडिदियो त्यसो, छोडिदियो काटिन्छ, छोडिदियो छोडिदियो।
काठमाडौँ 6बाट रासोपाका शिशिर खनाल विजय भन्ने खालको न्युज आइसक्यो फेरि अब तपाईँको
आइसक्यो कि आयो नै,
आइसक्यो, विजय भइसक्यो, ह्याट्रिक हो, 3जना आइसक्नु भयो एकदम हो।
त्यसमा ह्याट्रिक भयो भने त त्यही त ह्याट्रिक भयो भने तिनजनाले जितेपछि त ह्याट्रिक नि।
भनेपछि काठमाडौँ त लगभग लगभग सबै क्षेत्रहरू नै रासोपाको नै आउने देखियो होइन त जय दाई?
रासोपालाई बधाई छ। एक ठाउँमा अलिकति गाह्रो थियो कुलमान घिसिङ,
घिसिङको हो, त्यहाँ पनि त नि अब धेरै अगाडि छ।
त्यहाँ पनि राजु पाण्डे आयो भने क्लिन स्विप।
यी झापाको 5 क्षेत्रमा रासोपा अग्रता भनेको छ साँच्ची कि?
ललितपुर र भक्तपुरमा जित्यो भने त काठमाडौँ उपत्यका क्लिन स्विप हो, तर ललितपुरको कुनमा उदय शमशेर अगाडि छ क्यारे जस्तो लाग्छ मलाई।
ठिक छ, निरन्तर हामी हेर्दैछौँ यहाँनिर।
हजुर ललितपुरको के छ अपडेट? ललितपुरको
ललितपुरमा एक ठाउँमा तोसीमाजी अगाडि हुनुहुन्छ, एक ठाउँमा उदय शमशेर राणा अगाडि हुनुहुन्छ।
त्यहाँ हेर्नु न तपाईँ, त्यत्रो त्यहाँ उयो हेरिराख्नु भएको छ एकदम।
म 3 घन्टा बस्दा नि मलाई थाहा हुन्छ त्यो।
भनेपछि जगदीश खरेल,
जगदीश खरेल के भयो हेर्नु त,
जगदीश खरेलको पनि एकदम हेर्दैछ। तपाईँले भन्नुभएको चक्रे मिलन चाहिँ तपाईँको यतिखेर भोट भर्खर काउन्टिङ सुरुवात भएको रहेछ त्यहाँनिर होइन। गोर्खा 2 मा कविन्द्र बुर्लाकोटीको 791 मत,
सुदन गुरुङ के भयो साँच्ची?
छैन अपडेट
मिलन गुरुङको 79 मत मात्रै छ कि। मिलन गुरुङ चक्रे अलिकति पछाडि पर्ला कि जस्तो देखिन्छ यहाँनिर।
अब कसको कति रे
गोर्खा 2 मा कविन्द्र बुर्लाकोटीको 791 मत छ रासोपाबाट, घन्टीबाट
उहाँ चाहिँ कुन रासोपा हो? गोर्खामा नि घन्टी बज्ने पर्दैछ।
है
सुदन गुरुङको त घन्टी उहाँ गोर्खाबाटै होइन र?
हो, एकबाट हो। ल गोर्खाबाट हेर्नुहोस् त,
दुईमा चक्रे मिलन चाहिँ एमालेबाट होइन।
एमालेबाट हो।
चक्रे मिलन दाइ मलाई ठिकै लाग्छ मान्छे होइन। पहिला पहिला म अलिकति टिनेज हुँदाखेरि उहाँसँग हिँडे पनि छु म होइन।
ए हजुर हो
यो पालि गलत समयमा उठ्नुभयो भन्छु म उहाँलाई, गलत समयमा गलत पार्टीबाट।
हो, तपाईँले भनेको पनि ठिक हो, हो। सायद अब रासोपातिर गएको पनि उहाँलाई टिकट त मजाले दिन्थ्यो होला।
भन्न त मान्छेहरूले उसलाई होइन गुन्डा डन के के भन्छ चक्रे मिलनलाई होइन, तर भित्री मनदेखि समाजसेवी मान्छे हो कि।
एकदम हो,
दिपक मनाङ्गे दाइ हो।
हजुर हो, समाजको प्रोडक्सन हो यो, विविध कारणले गर्दाखेरि उहाँको पृष्ठभूमि त्यो बन्न पुग्यो होइन। खैर ठिकै छ, तपाईँको अब चुनावी माहौलमा
यो पालि अलिक गलत समय गलत पार्टी भयो।
समय ठिक चलेन उहाँको पनि। अब तपाईँले जित्नुपर्छ, जित्नु आउनु पर्छ भन्ने खालको मान्छे त हो नि त उहाँ पनि लगभग।
चक्रे मिलनले जितोस् नै भने मान्छे हो मैले पहिला, किनभने अस्ति त्यो जेनजी आन्दोलनपछि एमाले एकदमै बदनाम भयो क्या रियलमा भन्नुपर्दा।
एकदम हो, एकदम हो। गोर्खा
एमालेका साथीभाइहरू नरिसाउनु होला होइन, तपाईँहरूलाई पनि थाहा छ मेरा घरमा नि कति मान्छेहरू एमालेमै हुनुहुन्छ होइन, कति काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेस पनि नरिसाउनु होला,
हजुर हो,
माओवादीका साथीहरू पनि नरिसाउनु, सबैलाई सम्मान छ।
सबै पार्टीलाई सम्मान छ नि तपाईँको त।
किनभने यो मात्रै चुनाव होइन नि त, अर्कोचोटि नै आउँछ। तर 23 गते जुन घटना घटाइयो नि त्यसपछि होइन त्यसको यो परिणाम हो कि अहिलेको चुनाव।
एकदम हो, हजुर हो,
पहिलो कुरो सामाजिक सञ्जाल कति नै आफैले रोजगारी, अरूले त्यहाँ रोजगारीमा त यत्रो आँखा लाउँछन् यिनीहरू होइन, यिनीहरू कति हेपेका छन् कि जनतालाई, जनता रुष्ट भएको त्यसरी हो नि त।
त्यही त,
नीति नियम बनाउनलाई गरेर राखेको भन्छ नि केपी ओलीजीले, पहिलेदेखि राख्नु पर्थ्यो नि त्यस्तो नीति नियम त्यसमा।
त्यही त नि, हो नि,
अहिलेका बच्चाहरू जेनजी उमेरका बच्चाहरू त फेसबुकसँगै हुर्किएका हुन् नि त, युट्युबसँगै हुर्किया हुन् नि त, सामाजिक सञ्जालसँगै हुर्किया हुन् नि त।
हो
अनि एक्कासी आएर बन्द भन्न पाइयो सक्छ मान्छेले?
पक्कै पनि हो नि।
अनि बौलाउँदैन मान्छे।
उहाँहरूलाई पनि यतिखेर नजित्दाखेरि, सरकारमा नहुँदाखेरि जुन किसिमको छटपटी भएको छ, आम जनतालाई पनि त्यो किसिमको छटपटी थियो होला, होइन जय दाइ?
म चाहिँ यति हो अब होइन, यो परिणाम देखेर यो धाँधली भयो, यो ऊ हो भनेर न्युजै नखोजोस् भन्ने मात्र चाहन्छु।
एकदम हो।
नेपाल हो जे नि गरिदिन्छ क्या फेरि।
होइन, तीन ठाउँमा स्याङ्जामा तपाईँको चाहिँ यतिखेर दोलखामा त्यहाँनिर चाहिँ अब फेरि निर्वाचन भएको छैन, हिजो चाहिँ हुन पाइएन होइन। त्यहाँनिर तपाईँको चाहिँ अब अलिकति जुन किसिमको अलिक घटनाहरू भयो त्यसले गर्दा त्यहाँ पनि हुने कुराहरू अगाडि छ होइन। यो ललित
हाम्रो हेमराज थापा के भइरहेछ?
दाइ, यो ललितपुर 2 को चाहिँ एउटा अपडेट गरिहाल्छु तपाईँलाई म। जगदीश खरेल रासोपाबाट 3199 मत, प्रेमकृष्ण महर्जन नेपाली काङ्ग्रेसबाट 493 मत भनेपछि जगदीशजी धेरै अगाडि हुनुहुन्छ।
एकदम धेरै अगाडि रहेछ
हेमराज कुनबाट हो दाइ? हेमराज
हेमराजजीको त उता
हेमराज थापा क्या, बाजुरा होला, ऊ पनि साथी हो भाइ हो, उसले पनि जित्यो सर।
कुन जिल्लाबाट हो? बाजुरा।
सोम शर्मा बागलुङ भने जगदीश खरेल पनि अगाडि।
भनेपछि जगदीश हो
भनेपछि यो देश हिजोको चुनावमा घन्टीमय रासोपामय भागै रहेछ क्या।
ए
फेरि पनि भने बालेन शाह पावर 24 our ल गाली गर
बाजुराको सुरुवात भएको छैन, यता सुदन गुरुङजीको गोर्खा एकबाट चाहिँ मतगणना सुरु भएको छैन दाइ होइन।
होइन तल भने
ए नयाँ समाचार के आइसक्यो भने चितवन 3 मा जारी मतगणनाको क्रममा धाँधली भएको भन्दै रेणु दाहाल पक्षका प्रतिनिधिहरूले मतगणना बहिष्कार गर्दै बाहिर निस्किएका छन् भन्ने कुरा आयो ल दाइ।
यही चिज नहोस् भन्ने खोजिरहेको छु।
झापा पनि यस्तै होला फेरि।
के छ?
जहिले त्यस्तै हुँदो रहेछ।
अब पहिला पनि मतपत्र च्यातिएको त्यहाँनिर चाहिँ अब के के भयो भन्ने कुराहरू आएको थियो। अस्ति एकजना पत्रकारले नि उहाँलाई सोधेको थियो यस्तो हुन्छ कि हुँदैन, हुँदैन भन्नुभएको थियो उहाँले यतिखेर होइन।
होइन, रेणु दाहाल एकदम बुझेकी मान्छे हो होइन, चितवन 3बाट रेणु दाहालले नै जितोस् भनेर चाहने मान्छे म पनि हुँ।
प्रतिनिधिहरू बाहिर निस्किन राख्नु भएको छ।
तर यदि होइन जनताको मतलाई स्वीकार्नुपर्छ होइन, भोट गर्न अझ बाँकी छ, टाइम बाँकी छ होइन, रेणु दाहालजीले त्यस्तो गर्न दिनुहुन्न, दिनुहुन्न पनि।
एकदम हो। तैपनि प्रतिनिधिले छनक त पाइसक्छ नि दाइ। अब जस्तो धेरै जस्तो भोट काउन्ट भइसकेपछि आफ्नो पकडको एरियाहरू गनिसकेपछि त एक किसिमको अनुमान हुन्छ क्या त्यहाँनिर तपाईँको भोटरहरूलाई अथवा प्रतिनिधिहरूलाई।
हार्ने भएपछि न्यु खोज्न थाल्यो भने होइन सधैँको लागि पार्टी फेरि सिद्धिन्छ कि, यति चिज चाहिँ याद गर्नुपर्छ फेरि सबैले, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, नेकपा होस्, राप्रपा होस्, रासोपा होस्, जोसुकै होस् क्या,
पक्कै पनि हो। हजुर हो, एकदम हो।
त्यो गर्नु हुँदैन। धाँधली भएको देखाएको छ भने प्रमाणसहित आउने होइन, धाँधली गर्नेहरूलाई कारवाही गर्ने, त्यो चाहिँ भन्छु म चाहिँ।
झापा 5 निरन्तर रूपमा अगाडि बढिया छ दाइ। पछिल्लो समय जस्तो 11,945 मतले अग्रता बालेन्द्र शाह रासोपाको छ, केपी शर्मा ओलीको 2692 मत छ होइन। समीर तामाङ संस्कृति पार्टीको 1477 मत छ दाइ यहाँनिर।
समीरले जित्छ कि क्या ओलीले?
कसको?
समीर तामाङ संस्कृति हर्का पार्टीको 1477 मत, केपी शर्मा ओलीको 2692 मत, बालेन्द्र शाहको 11,900 मत भनेपछि त
अर्को पार्टीको 1400 अनि माथि मेरो कान काटेर लैजा मेरो गहनासहित भन्ने त्यो दिदी कहाँ हुनुहुन्छ यार, मलाई भेट्न आउनु न यार। तपाईँको कान चाहिँ मलाई चाहिँदैन, त्यो गहना चाहिँ बेचेर हामी पार्टी खान्छौँ।
एकदम हो।
सही।
भनेपछि यो मत सार्वजनिक भइसक्दाखेरि हाम्रो मुख पनि मिठाई राख्नुपर्ने, पेट खाली राख्नुपर्ने अवस्था देख्नुहुन्छ जय दाइ। अब घोडले ढाल्ने कि अब
अब 4-5 दिनसम्म नेपालमा यस्तै हो, किनभने नेपालमा प्रायः मान्छेको काम छैन होइन। अब हेर्ने बसिरहनु हिजो अब म कामै भए मान्छे त रातभर त्यही हेर्दै बसेको थिएँ, बिहान भयो कुन बेला निदै थाहा छैन, बिहान उठ्दाखेरि यसो हेर बालेन शाह अगाडि देखिहालेँ, धेरै भएको थियो स्ट्याटस हालेँ मैले, धेरै महिना के वर्षपछि नै होइन
एकदम हो। ए बल्ल स्टारबक्स हाल्नुभयो तपाईँले?
फेसबुकमा स्ट्याटस हालेँ, बालेन शाह पावर 24 our भनेर लेखेँ, साला छोरीहरू गाली गर्न आउँछन् यार।
गाली सुट्टु भर आइहाल्यो।
त पहिला ओलीले जितोस् भन्ने मान्छे तै होइन, साला दुई जिब्रै गर्छ को भनेर हेरेर त मेरा दुश्मन ग्याङहरू पो रहेछ।
सुरु भएको
होइन, रासोपा जता पनि खनिन थाल्यो कि भोट हाल्ने ठाउँमा पनि खन्याइ खन्याइ छ, तपाईँलाई चाहिँ गाली गर्ने ठाउँ पनि खन्या खन्याइ छ, तर यतिखेर हाम्रो भिडियोमा चाहिँ अलिकति कम दर्शक महानुभावहरू हेरिराख्नु भएको छ होइन, पक्कै पनि अब जोडिँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ
यो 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 दुइटा पनि लाइभ हो, यो होइन।
होइन। यो त भिडियो खिचिराख्नु भएको छ उहाँले, धानिन्छ ब्याट्रीले
ए
अफ हुन लागिसक्यो, मेरो पनि अफ हुन लागिसक्यो।
होइन, यताको चाहिँ तपाईँको त जोड्नु न के भएर होइन।
अब इन्डिङतिर जाउँ।
जोडी त राख, तर चार्जै छैन।
दाइ मजाको यहाँ चाहिँ अब नयाँ नयाँ ताजा ताजा अपडेट हुँदैछ, जितेको जितेकै छ। अब के यो इन्डिङ गर्न खासमा त मन थिएन।
तर मन्त्रीहरू कडा चाहियो क्या, सरकारी कर्मचारीहरूलाई होइन, जति पनि छ नि यो ब्युरोक्रेट्सहरू होइन, यहाँ ध्यान दिनु पऱ्यो क्या।
एकदम हो, काम लगाउन सक्ने निकाल्न हो, हो पक्कै पनि
एउटा मालपोतमा के काममा गयो भने घन्टौँ लाइन, पैसा दियो भने फेरि तुरुन्तै हुने, आफ्नै कर तिर्न जाँदा लाइन बस्नुपर्छ, पैसा खानिदिएपछि त्यो हुन्छ नि बाहिर बस्ने लेखाउटे लेखनदासहरू, उनीहरूलाई यति पैसा लाग्छ भने दिएपछि फेरि आफू त्यहाँ कुनै रेस्टुरेन्ट चिया खाएर बस्यो, ती ल्याइदिन्छ फेरि
एकदम हो। हजुर त्यही लिइदिन्छ। रातारात अफिस बन्द भएपछि नि काम हुन्छ फेरि, त्योसम्मको छ।
हुन्छ
झापा 5 को अलिकति मैले अपडेट गराएँ त 1:40 योभन्दा 1 घन्टा लगभग अगाडि चाहिँ यो तपाईँको जारी भएको छ। केपी शर्मा ओली सूर्यबाट 1248 मत, बालेनको घन्टीबाट 5254 मत, समीर तामाङको माटोबाट 325 भनेपछि अरू त खासै तपाईँको छैन होइन।
हो। त्यही भएर म यो फेसबुकै न्युजहरू हेर्नै मन लाग्दैन कि। अहिले मैले यो इन्टरभ्यू गर्नुभन्दा अगाडि हेर्दाखेरि बालेनको 10,000 नागेको देखिरहेको थिएँ मैले, त्यो फेक रहेछ है।
एकदम हो,
जस बालेन शाह अगाडि र अगाडि छ।
अगाडि छ 5200 मत र कहाँको 1200 भनेपछि कति गुणा होला दाइ? 4 गुणा अगाडि भएन?
मैले बिहान लेखाए पनि त्यही हो क्या स्ट्याटस, जहाँ मैले गाली खानु पऱ्यो क्या। सबको आँखा झापा 5मा थियो, मेरो पनि थियो।
एकदम हो, अहिले पनि छ, अहिले पनि छ।
बिहान उठ्दाखेरि केपी शर्मा ओलीको भन्दा 54 भोट रहेछ बालेन शाहको होइन।
अनि
अनि मैले ओलीभन्दा बालेन शाह 54 मत बढीले अग्रस्थानमा बालेन शाह पावर 24 our भनेर लेख्दै गाली सुरु भइहाल्यो।
ए तपाईँले हाल्यो त्यसपछि गाली सुरुवात भइहाल्यो।
मलाई दुःख लागेको चाहिँ राजसभाकै झोलेहरूले गर्यो कि सबलाई ब्लक हान्थ्यो, धेरै पनि होइन, 40-50 जना थियो, त्यसमा आधी राजसभाकै केही झोलेहरू अनि आधी चाहिँ म र मेरा फ्यामिलीलाई गिराउन खोज्ने मान्छेहरू चिनेको छु।
ए तपाईँको नि प्रतिपक्ष दह्रो छ यतिखेर अब उसो भए।
प्रतिपक्षमा त मान्दै मान्दिनँ, म वास्तै गर्दिनँ बरु होइन। वास्ता गर्ने मान्छे यत्रो क्यामेराको अगाडि म लाइभ बसिरहन्छु होला होइन र।
एकदम हो, सायद यो लाइभ पनि हेर्दै होला, कहाँनिर चाहिँ जयदालले गल्ती गर्नुहुन्छ, कहाँनिर कमजोर बोल्नुहुन्छ, त्यहाँनिर फ्याट्टै हान्नु भनेर बसिराख्नु भयो होला।
बिहान 5 बजे उठेर 6 बजे हालेर पोस्टमा त कमेन्ट गर्नलाई त्यो फेसबुकमा कमेन्ट गर्ने एउटा स्ट्याटस के अरे आइडीबाट गऱ्यो, त्यसलाई फेरि स्विप गरेर अर्कोमा जानु पऱ्यो, त्यहाँबाट गऱ्यो त्यसलाई पनि स्विप गरेर अर्कोमा जानु पऱ्यो होइन।
एकदम हो,
त्यत्रो दुःख गर्दो रहेछन्। कुरा त्यसकै काटिन्छ जसको जो कोही हुन्छ क्या।
एकदम हो,
हरेक यो कमेडी प्रोग्राममा किन मेरो नाम आउँछ? किनभने मेरो नाम लिएपछि चल्छ त्यो प्रोग्रामहरू होइन।
पक्कै पनि हो,
म त समाजसेवाको रूपमा लिन्छु कि मेरो नाम लिएर कसैलाई रमाइलो हुन्छ भने लिइरहोस्, मलाई गाली गरेर कसैले आनन्द पाउँछ भने लिइरहोस्, त्यो नि समाजसेवै हो।
हजुर हो,
मेरो नाम लिएर कसैले होइन दाल भात खानु पाउँछ भने खान पाइरहोस्, त्यो पनि समाजसेवै हो।
एकदम हो। जय दाइ, जस्तो भनौँ न चाहिँ अब बालेन शाह प्रधानमन्त्री हुँदा अघि हामीले एउटा त सार्वजनिक गरिहाल्यौँ अथवा चाहिँ बन्दा राम्रो भनेर राजाको नाम पनि अगाडि सिफारिस गरियो। अब राष्ट्रपति को हुने सम्भावना के देख्नुहुन्छ त? अब बाबुराम भट्टराईको कुराहरू पनि अगाडि सारेको थियो नामहरू, यतिखेर उहाँ फेरि अर्कैलाई सपोर्ट गरिराख्नु भएको छ।
यदि यो बहुमत आएर राजसभाको बहुमत आएर एकचोटि सरकार बनायो भने होइन, मेरो सुझाव मान्न त मान्दैनन् होला होइन, राजनीतिक क्षेत्रबाट ल्याउनु हुँदैन कि, नत्र राजसभा र पुराना दलहरूमा के फरक भयो त?
एकदम हो। दलबाट आयो भने त दलीय भइहाल्यो नि त है, दलीय मान्छेले देश जगाउन सक्दैनन्।
के तिमीले भने जस्तै राजे ल्याउँ, सबको साझा के ल्याउँ, मदन कृष्ण श्रेष्ठ ल्याउँ, हरिवंश आचार्य ल्याउँ, राजेश हमाल ल्याउँ, छैन वसुन्धरा भूषाल ल्याउँ, छ नि अप्सन।
त्यही त हो, हो,
कि मलाई ल्या,
हजुर हो,
म भने सर्वसाधारण भन्नु खोजेँ कि, फेरि म भने त राष्ट्रपति भन्छन् फेरि, म भने तपाईँहरू पनि हो क्या, तपाईँहरू मध्येमै कोही, म भने त्यो।
एकदम हो,
तर दलबाटै अब रासोपाको कुन चाहिँ मान्छे भनेर यसरी राष्ट्रपति ल्याउँछ भने होइन, त्यही हो फेरि। जुन जोगी आयो नि काने चिरा, हात्ती आयो हात्ती आयो फुस्सा भन्ने त्यहीँबाट सुरुवात हुन्छ।
त्यही त नि हो, त्यही टाइपको मान्छेले देश जोगाउन सक्दैन फेरि।
मलाई यो विषय यो मलाई जहाँसम्म लाग्छ बालेन शाहले यो गर्न दिँदैन। म यतिकै मेरो मनले यतिकै बालेन शाह बालेन शाह पहिलेदेखि भनेको छैन कि।
अब नेपालमा भ्रष्टाचारको अन्त्यको सुरुवात भएको मान्न सकिन्छ जयदे?
भइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ, आशा लागिरहेछ, गरिदियोस्। मान्छेले सरकार बनाएपछि हनीमुन टाइम के के भन्छ नि, हनीमुन पिरियड 100 दिनको, त्यो भन्नु आउँदैन क्या 100 दिन भनेर।
90 दिन 100 दिन हो,
आएको के अरे कुर्सीमा बसेको लगतै सुरु गर्नुपर्छ क्या काम। अब
एकदम हो, तीव्र गतिमा दिन रात होइन।
सरकार बनेको पहिलो दिनमै साला 50 जना भ्रष्टाचारीहरूलाई थुनोस् न, कति आशिष देला जनताहरूले जिन्दगीभरको लागि। अनि रासोपा पर्मानेन्ट हुन्छ क्या।
46 सालदेखि यताको तपाईँको चाहिँ मुख्य व्यक्तिहरू जसले चाहिँ अब भनौँ न नकारात्मक तरिकाबाट भ्रष्ट गरेर पैसा कमाए ती सबको छानबिन त अब हुन्छ होला नि त जय होइन त, आशा राख्नु।
गर्नु पर्यो, गरेन भने यो पनि त्यस्तै भन्ने जानेको, गर्नु पर्यो।
होइन, 5 वर्ष त हामीले अब देश सुम्पिसक्यो। अब तपाईँले भने जस्तो चाहिँ अब देशमा 2-2 वर्षमा एक एक वर्षमा प्रधानमन्त्री चेन्ज हुनु त्यो पनि भएन, अब स्थायी सरकार हुनु पर्यो के।
यो सरकारले बहुमत पाएर एकलौटी सरकार बनायो भने 5 वर्षमा होइन भ्रष्टाचार के भ्रष्टाचारको भय पनि हुँदैन। चाह्यो
त्यो चाहिँ देख्नुहुन्छ तपाईँले सम्भावना।
भने सम्भावना होइन सक्छ, अब गर्छ कि गर्दैन भन्ने कुरो हो। यहाँ जस्तै बाहिरबाट मन्त्रीमण्डलमा ल्यायो भने 6 महिनाको लागि बनाउनु पाइन्छ होइन। ल मलाई गृहमन्त्री बनाऊ 6 महिनाको लागि, 6 महिनामै सब काम तमाम गरिदिन्छु, किनभने मलाई पैसा चाहिँदैन, म पैसाको क्रेजी मान्छे होइन, होइन म अरूलाई दिने मान्छे हुँ, लिन कहिले पनि जानेको छैन।
एकदम
ल मलाई बनाओस् गृहमन्त्री, 6 महिनामा पत्ता साफ हानिदिन सक्छु म भ्रष्टाचारीहरूको।
एकदम हो। जय दाइ, यतिखेर चुनाव
भ्रष्टाचारी नेता कर्मचारीहरू मात्र होइन क्या, तिनीहरूको आफन्त, तिनीहरूका गर्लफ्रेन्ड, तिनीहरूका बोयफ्रेन्ड सबलाई एक एकलाई पाता कसरी ल्याउन सक्छु म।
भ्रष्टाचारीका
मैले भन्ने भनेपछि होइन, अब यत्रो पार्टीले गर्न सक्दिनँ भने बाहना बनायो भने सिद्धियो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नुभयो तपाईँले, भनेपछि भ्रष्टाचारी त अलिकति पाका बिहे गरेको मान्छेहरू छन् भने अझ अर्को पनि छ, एक्स्ट्रा अफेयर पनि छ, देख्नु भएको छ तपाईँले
गाँठ भएपछि होइन झाँट कति कति
है त्यहाँसम्म।
मलाई थाहा छ नि,
हो, तपाईँले देख्नु भएको छ
मेरै साथीहरू छन् टन्नै राजनीतिमा, मलाई थाहा हुँदैन यार।
पक्कै पनि हो। जय दाइ, यतिखेर जस्तो भनौँ चुनावी सरगर्मी जुन नतिजा सार्वजनिक भइरहेको छ, यो हुँदा हुँदा दुर्गा प्रसाईजीले अब पक्कै पनि उहाँ 2-4 दिनमा छुट्नुहुन्छ होला उहाँको पनि।
अहिलेको त्यो भ्रष्टाचारको कुरामा जेनजी सरकार बनेपछि लगत्तै मैले एउटा स्ट्याटस हालेको थिएँ फेसबुकमा, अहिले पनि छ।
के छ दाइ?
मैले के भनेको थिएँ भने यत्रो आन्दोलनपछि सरकार बन्यो होइन, अब बनेको यो सरकारका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूले होइन, पहिलाका नेताहरू मन्त्रीहरूले जस्तै होइन सरकारी गाडी, घर, सेवा सुविधा, नोकर चाकर लेला कि नलेला भनेर मैले क्वेसन मार्क दिएको थिएँ कि।
हो राइट, हो
त्यो अहिले पनि छ, म कहिले पनि मेटाउँदिनँ। मलाई धेरैले मेटाउनलाई धम्की पनि दिएको थियो होइन, झोले झाम्टेहरूले, त्यो अहिले पनि छ होइन।
एकदम हो।
त्यो बेला पनि सबले लिए क्या। त्यसपछि जेनजी सरकार, जेनजी सरकार वाइयाना टोइया जस्तो भयो नि त हामी त होइन।
अब त्यो त तपाईँको नयाँ सरकारले पनि लिन्छ होला सेवा सुविधा।
अनि नयाँ हो, अब मेरो प्रश्न यही छ क्या, र झोले झाम्टे नभएका सच्चा नागरिकहरूको मनमा यही प्रश्न छ। अब बन्ने सरकारले त्यो सयौँ त्यो गाडीको लाइन लगाएर होइन, लस्कर लगाएर पुरा सुरक्षाकर्मी अगाडि पछाडि पुरा घर बङ्गला गाडी सेवा सुविधा होइन लेला कि नलेला, तिमीलाई के लाग्छ?
लस्कर लाएर साउथ इन्डियन भिलेज शैलीमा होइन होइन, काम गर्छ भने लिन्छ, लिनु पनि खासै ठुलो कुरो होइन दाइ, काम चाहिँ गर्नु पर्यो क्या।
त्यो त मैले कुलमान घिसिङकै पालामा भनेको थिएँ नि, सबले कुलमान घिसिङले भ्रष्टाचार गर्यो भन्थ्यो, मह काट्नेले हात चाट्छ भन्थेँ कि म,
हात चाट्छ, तर माझ काट्नु पर्यो के
कम्तीमा मह काटेर त ल्याउनु पऱ्यो नि त।
यतिखेर।
तर अब यो जेनजी आन्दोलनपछि यो सबै चेन्ज भएको हो। यो चुनाव 84को चुनाव 82मा आउनुको कारण त्यो दर्जनौँ युवा युवतीहरूको बलिदानी हो होइन, त्यो बिर्सिनु हुन्न क्या।
एकदम हो, यो बिर्सिनु हुँदैन। पहिलो काम भनेको चाहिँ जेनजीलाई माग सम्बोधन गर्नुपर्छ।
अनि पहिलाकै नेताहरू, पहिलाकै बुढाखाडा नेता, पहिलाकै पुराना पार्टीले जस्तो गाडी घर बङ्गला सबै सेवा सुविधा होइन, आफूलाई खोकी लाए पनि अमेरिका अस्ट्रेलिया, हाछिउ आयो भने क्यानाडा जापान होइन, त्यो गऱ्यो भने यो पनि त्यही हो।
सिङ्गापुर हो,
फेरि अब फेरि अर्को आन्दोलन कहिले हुन्छ त्यसलाई कुरेर भन्नुपर्छ।
एकदम हो। होइन, त्यो खबरदारी गर्नु त जय दाई हुनुहुन्छ नि त, तपाईँले जहिले पनि खबरदारी गरिनुहुन्छ त्यो विषयमा।
खबरदारी पनि गर्नु पनि डर मर्दो छ कि यो देशमा, राम्रो चिज बोल्यो नि खालि हेर्नुपर्छ।
जय दाई, सुशीला आमालाई चाहिँ तपाईँले धन्यवाद दिनुपर्छ है फेरि यो मानेमा।
मैले बिहान बिहानै कतिवटा भिडियो हालिसकेँ, हेर्नु छैन।
अहिले लाइभमा पनि दुई शब्द चाहिँ जाओस् ल तपाईँकोबाट।
मैले बिहानै दुईवटा भिडियो मोबाइल टिभी मेरो मेरो फेसबुक मेरो पेजहरू 18वटा कि 22वटामा हालिदिएँ मैले। सुशीला कार्की मात्र होइन, गृहमन्त्री ओम प्रकाश अर्यालको नाम ल्याएको छु।
एकदम एकदम हो,
यो दुईजनाले चाहिँ होइन यो चुनावलाई चाहिँ होइन, यो अहिले इतिहासकै सबैभन्दा शान्तिमय चुनाव यही हो क्या, यही हो।
बनायो हो
मैले सुशीला कार्की मात्र होइन, गृहमन्त्री ओम अर्याललाई पनि धन्यवाद दिएँ, आर्मीलाई, पुलिसलाई, सशस्त्र म्यादी प्रहरीलाई समेत धन्यवाद दिइसकेको छु।
एकदम। म्यादी
म गुण देख्ने मान्छे हो क्या। योपालि यत्रो अप्ठ्यारोमा भएको चुनाव होइन, कहीँ केही भने एक ठाउँमा हुन खोजेको थियो, आर्मीहरूको अनुशासन हेरेर त त्यहाँ त्यत्रो मान्छे आइरहेको थियो होइन, सुतेर चट्ट बस्यो होइन।
एकदम हो, दोलखामा दाइ, दोलखाको मालीमा
फेरि हाम्रो जनता नै भेडै हुन् क्या, नेता साला नेताको झोले झाम्टे हुन ज्यान गयो भने त आफ्नो जान्छ यार भाइ हो, दाइ हो, तेरा घर परिवारलाई कसले हेर्छ?
त्यही त, अनि त्यही त भने हो। त्यो मतपत्रको बुक नै उचालेर तपाईँको भागेछ भने के।
अनि फेरि होइन पुलिसले सम्झाइरहेछ, म्यादीहरूले सम्झाइरहेछ, त्यही पनि ढुङ्गा हान्दै अगाडि आएपछि एउटा केटा सेतो टी सर्ट लाउने ड्याङ्ग गोली हान्थ्यो कि, घुँडा मुनि नै हान्यो कि।
अनि हो, ठिक हो,
23 गते कहाँ हानेको थियो? टाउको टाउकोमा हानेको थियो, माथिबाट छाती छातीमा हानेको थियो, आर्मी भनेको थियो हो कि।
अनि त्यही त
र त्यो भिडियो भाइरल भइदियो क्या फेरि।
एकदम हो।
त्यो भएपछि अन्त नि मान्छे डरायो क्या, आर्मीले त हान्छ है भन्ने भयो क्या।
होइन, यो मत परिणाम हेर्दाखेरि त जुन तपाईँले भन्नुभयो नि पहिला सरकारमा जो जो हुनुहुन्थ्यो उनीहरूलाई पनि गोली हाने बराबर भएन त, मतको जवाब भनौँ न यतिखेर।
त्यही त हो। म त होइन, हुन त यो अहिले जेनजी सरकार जुन बन्यो अहिले होइन, मुख्य कुरा चुनाव त हो होइन, तर अर्को एउटा चिज थियो त्यो उहाँले गराउन सक्नु भएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि हो नि त। अनि भ्रष्टाचारीहरूलाई कारवाही, भ्रष्टाचारी एकजनालाई पनि समाउनु भएन, प्रत्यक्ष कार्यकारीको त नाम निशानै भएन।
कारबाहीको कुरा हो। छैन छैन हो,
तर पनि हिजोको चुनाव जसरी शान्तिमयपूर्ण रूपमा होइन गराउनमा होइन, सुशीला आमालाई एकदमै सल्युट छ, गृहमन्त्री ओम अर्याललाई पनि सल्युट छ, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि हृदयदेखि नमन छ।
सफल गर्नुभयो। एकदम एकदम हो, एकदम एकदम दाइ,
मैले बिहानै दिइसकेँ,
ठिक छ दाइ। होइन जय दाइ, तपाईँले त्यो गर्दै गर्दा जस्तो भनौँ न यतिखेर चाहिँ अब यो जेलभित्रबाट दुर्गा प्रसाईको स्ट्याटस आएको छ, यो चुनाव हामी बहिष्कार, यो नतिजा मान्दैनौँ भन्ने खालको कुराहरू आइरहेछ। लोकतान्त्रिक पद्धतिमा उहाँ जाने कि नजाने अब
बेलुकासम्ममा अरू पार्टीबाट नै आउँछ।
यस्तो कुराहरू?
नेपालमा त यो के अरे धाँधली हो अथवा के ल्याउन सक्छ,
एआईबाट नि हुनसक्छ।
होइन, अनेकौँ गर्न सक्छ होइन। तर भात खाने मान्छे हो भने चाहिँ त्यो नगरे हुन्छ है। फेरि यही पालि मात्र चुनाव होइन नि त, 5 वर्षपछि अर्कोचोटि नै आउँछ नि त।
एकदम हो। होइन प्रसाईजीले त भोट हाल्नै पाएन नि बिचरा,
उहाँ त अहिले कस्टडीमै हुनुहुन्छ, उहाँ पनि राम्रै मान्छे हो है, तर उहाँको लास्ट भिडियो चाहिँ मलाई मन परेन है।
किन दाइ?
उहाँ जेल परेपछि एउटा भिडियो आएको थियो होइन, त्यो भिडियो हेर्दाखेरि स्पष्ट रूपमा उहाँले एमाले र ककललाई सपोर्ट गरेर चाहिँ देखिएँ मैले लास्टमा भनेको छ नि।
ए साँठगाँठ
अनि एउटा दुर्गा प्रसाईको कारणले होइन राप्रपाको भोट चाहिँ स्वाट्टै घट्यो कि।
राप्रपाको कसरी दाइ अलिकति व्याख्या गरिदिनुहोस् त यो।
राप्रपा भने नि राजा आओस् भन्ने मान्छे, राजावादी पार्टी, दुर्गा प्रसाई नि राजा आओस् भन्ने मान्छे।
एकदम
दुर्गा प्रसाई अहिलेको स्थितिमा राप्रपामा को मान्छेभन्दा बढी दुर्गा प्रसाईको मान्छे बढी छ क्या।
छ छ छ हो।
दुर्गा प्रसाईको मान्छेले त भोट हाल्न गएन नि त होइन, त्यो 40%ले भोट हालेन नि, त्यसमा दुर्गा प्रसाईको मान्छे थुप्रै छ नि त होइन र।
राप्रपालाई घाटा लाग्यो एकदम हो।
अनि राप्रपा चाहिँ एकदमै अभागी पार्टी भन्छु क्या म। 79को चुनावमा 14 सिट ल्याएको थियो क्या होइन, 14-15 कति।
14 हो, 14 हो,
त्यो
गाईको बेलामा।
बेलामा पुराना पार्टीहरू चाहिँ यति आजित भइसकेको थियो कि नेपाली जनता होइन, सबैले राप्रपालाई दिनेवाला थियो। तर 4 महिना अगाडि रासोपा खुल्यो कि रवि लामिछानेको व्यापक क्रेज,
ए हजुर हो हो,
अनि राप्रपामा जाने भोट रासोपामा गइदियो, अनि 20-21 सिट उता गइदियो, त्यहाँ त्यो घाटा भयो।
राजसभामा गइदियो हो।
योपालि फेरि राप्रपा आउनेवाला थियो, बढी सिट के, उसले पऱ्यो भने 1 नम्बर पार्टी बन्नेवाला थियो।
हजुर हजुर
यो बेलामा पनि अर्को भिलेनको आइपुग्यो बालेन शाह।
एक नम्बर हो।
हाम्रो बालेनजी रासोपामा गइदिनु भयो, त्यसपछि त सिद्धि गयो।
एकदम हो हो, प्रसाईजीले सपोर्ट अब चुनावमा होमिनु भएन फेरि।
राप्रपालाई चाहिँ, राप्रपा भन्दा नि राजालाई चाहिँ ब्याट लगैरहेछ।
एकदम हो,
जब जब उहाँको माहौल बन्छ राजावादीहरूको होइन, ठ्याक्क केही न केही चेन्ज आइदिन्छ कि। किन बालेन शाह नि कडै मान्छे हो।
एकदम हो।
मैले पहिला बालेन शाह रासोपामा गएपछि एउटा तिमीहरूलाई इन्टरभ्यू दिएको थिएँ नि त्यहाँ हाम्रो उता, त्यहाँ मैले भन्दाखेरि त्यहाँको कमेन्ट अहिले पनि हेर न, तिमीहरूकोमा के छ कुनै होइन, त्यो हाम्रो स्टार हाम्रो सागरकोमा गएर इन्टरभ्यूमा के मोबाइल टिभीमा त अझ पनि छ होइन, त्यहाँ कमेन्ट के छ,
सिलौटामा ए
बालेनको भयङ्कर तारिफ गरेको थिएँ मैले, ए नखोक मा मु होइन रगाबन रागाबन त होइन को बालेन के के भनेर छ क्या। त्यो लेख्ने मान्छे अहिले के भन्न होला?
त्यही त।
मैले जे भनेको थिएँ सही भनेर आएको छु नि त। म त कलाकार मान्छे जानी पुगिरहेको हुन्छु नि त।
हजुर हो
बालेन शाहको क्रेज कति छ भन्ने कुरो मैले होइन गाउँ गाउँसम्म गएर हेरेको थिएँ कि।
है, जहाँ सुटिङ त्यहाँनिर पुगिसक्नु भएको थियो
हामी अस्ति नै त सुटिङ गर्न गएको ठाउँ के अरे दाइ?
धादिङ।
धादिङ त पछि भयो, त्यो उताकै उता त्यो उताकै माथि धुलीखेलबाट तलतिर गएर कता कता गएको थियौँ,
भकुन्डी बेसीतिर
बेसी।
त्योभन्दा माथि गाउँ काँक्रे, काँक्रेमा समेत भन्थ्यो क्या त्यो बेला
काँक्रे।
है।
नेता को मनपर्छ। मैले त्यो बेलाको भ्लग हेरेको हुन्छ मोबाइल टिभीमा होइन, त्यो एउटा फिल्मको सुटिङमा गएको थियौँ हामी होइन।
हजुर हजुर।
त्यो भ्लगमा मैले होइन बच्चादेखि बुढाहरूलाई सोधेको छु कि, वृद्ध वृद्धहरूलाई समेत के।
ए स्थानीय रिपोर्ट जस्तै लिनुभयो तपाईँले।
त्यो बेला चुनावको माहौल थिएन, अलि अगाडिकै कुरा हो क्या। नेतामा को मनपर्छ भन्दाखेरि बच्चाले पनि बालेन शाह भन्थ्यो कि, वृद्ध वृद्धले पनि बालेन शाह।
एकदम हो।
त्यो बेला त 84मै चुनाव भन्ने थियो। 84मा चुनावमा कसलाई भोट हाल्ने भनेर सोध्थेँ कि म, बालेन शाहले पार्टी खोलेर आउँछ नि उसलाई हाल्ने हो भने त भोटै नहाल्ने भन्थ्यो कि।
अनि त्यो देखियो यतिखेर तपाईँको ब्यालेट बक्समा आउँदाखेरि देखियो कि
त्यो यो 1-1.5 वर्ष अगाडिको कुरा हो क्या। यो जेनजी आन्दोलनसँग केही पनि भएको थिएन।
मतपेटिकामा आउँदाखेरि त्यो कुरा प्रष्ट देखियो। दाइ अलिकति अपडेट।
अस्ति मैले भनेको थिइनँ तिमीहरूकै इन्टरभ्यूमा, म पोखरा जाँदा त्यो ड्राइभर म माइलो टूको सुटिङमा जाँदाखेरिको घटना सुनाएँ होइन मैले। त्यो रामचन्द्र काफ्ले हाम्रो वरिष्ठ गायक, उहाँको गीत ड्राइभर म माइलो टू आउँदैछ, यो चुनावपछि आउँछ होइन, त्यसको सुटिङमा पोखरा गएको थियौँ। पोखरामा अब त गीतको सुटिङ होइन, अब त हेर्ने मान्छे क्राउड टन्ने हुन्छ नि त दर्शकहरू। अनि त्यहाँ सोध्थेँ कि मैले, यो हालसालकै कुरो, यो बेला त चुनावको माहौल थियो नि त।
हजुर हजुर हो।
अनि सुटिङको उहाँहरूलाई मतलब छैन, कुराकानी चाहिँ खालि चुनावको हो क्या।
अनि
अनि त्यहाँ म सोध्थेँ कि कसलाई भोट हाल्ने, सिधै घन्टी भन्थ्यो कि बालेन शाहै भन्थ्यो कि। मैले त्यो कति इन्टरभ्यूमा भनेको छु हेर नि त, ड्राइभर म माइलो टूको जहाँ जहाँ सुटिङ भयो खालि बालेनको कुरो हो कि।
एकदम हो।
म त जहाँ पनि पब्लिकसँग भिज्ने मान्छे हो नि म त।
साँच्चीकै यो देशैभरि तपाईँको साँच्चीकै चुपचाप घन्टी छाप भनेको चुपचापै हाल्न थाल्यो त भोट त फेरि
चुपचाप हाल्यो, उम्मेदवार को भन्दा चिनेको छैन, तर भोट केमा घन्टीमा।
घन्टीमै हालिदियो। हो हो। दाइ अलिकति जस्तो भनौँ न, स्वतन्त्रको यहाँनिर अलिकति अपडेट गरेँ मैले। म्याग्दी 1बाट महावीर पुनको 3375 मत आएको छ। हरिकृष्ण श्रेष्ठ नेकपा एमालेकोबाट 1450 भनेपछि लगभग डबल मतले महावीर पुनजी अगाडि हुनुहुन्छ।
महावीर पुनले जित्छ, त्यहाँ रासोपाले सपोर्ट गर्नुभएको छ होला, मलाई थाहा छ त्यो।
ए रासोपाको सपोर्ट छ है। आहा, सम्भावना राम्रै देख्नुहुन्छ।
अजयको कति भयो? अजय मेरो कट्टु लाउने बेलाको
अझ त्यो हेर्छु दाइ। अलिकति म तपाईँको यहाँ काठमाडौँ 3 तपाईँले भन्नुभयो एकदमै यहाँ चाहिँ हट तपाईँको राजनाथ पाण्डेको 11,138 मत छ, कुलमान घिसिङको 6,659 भनेपछि लगभग दोब्बर मतले राजनाथ पाण्डे अगाडि देखिन्छ
ल बालेन शाहजी, तपाईँको गृहमन्त्री पनि तयार हुनुहुँदैछ,
है। गृहमन्त्री
तयार हुनुहुँदैछ, जित्दैछ भन्नु खोजेको कि।
एकदम हो हो
बालेन शाह प्रधानमन्त्री भयो भने होइन, म त राजुनाथ पाण्डे नै देखिरहेको छु गृहमन्त्री, मै हुनु पनि पर्छ।
एकदम। उहाँले त्यही भनेर नै भोट माग्नु भएको थियो, त्यही भनेर नै भोट माग्नु भयो उहाँले, म गृहमन्त्री बन्दैछु भोट हाल्नु भनेर।
इमान्दार मान्छे हो क्या राजुनाथ पाण्डे, रियलमा, किनभने नियमलाई पालना गर्ने मान्छे हो क्या र पालना गराउने मान्छे हो क्या।
सही कुरा हो,
बालेन शाह मेरो हुँदाखेरि कयौँ ठाउँमा टाउको फुटेर बिचरा मैले लाइभ देखाएको छु क्या उसलाई,
एकदम हो। होइन आफै खट्नु भएको छ, फिल्डमा खट्नु भएको छ।
त्यो मान्छे हो क्या,
कति ठाउँमा तपाईँको चाहिँ अब उहाँको भनौँ न अरूलाई भन्दाखेरि माने नमानेपछि आफै फिल्डमा उत्रिनु भएको छ क्या।
जहिले फिल्ममा उत्रिने मान्छे हो क्या, खट्ने मान्छे हो।
हो,
राजुनाथ पाण्डे गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री बन्ने हो भने भ्रष्टाचारीहरूको भागाभाग हुन्छ,
एकचोटि एउटा तपाईँको तहल्कै हुन्थ्यो कि होइन, यो पक्कै पनि हुनेवाला यो सम्भावना देखिन्छ।
भइदियो हुन्थ्यो, आशा गरिरहेको छु। अब सरकार कस्तो बन्छ, मन्त्रीमण्डल कस्तो बन्छ,
जयदै जस्तो यतिखेर तपाईँको विपक्षीले के आरोप लगाइरहेछ भन्दाखेरि जस्तो अब यो सरकार चाहिँ विदेशी डिजाइनमा बनेको हो, तुरुन्तै एसपीपी पास गर्छ, देशको सैन्य अखडा यहाँ नेपालमा बनाउँछ भन्ने खालको कुराहरू पनि आइरहेछ नि त। यो तर यो चाहिँ हुनु हुँदैन भन्ने तपाईँको पनि मत होला नि त।
अब त्यो सब पास त पहिले भएन र यो सरकार बन्नुभन्दा अगाडि।
एसपीपी पास भएको छैन, एमसिसी मात्रै पास भएको हो।
अनि अहिले त्यही मान्छेले अहिले भनेर हुन्छ पहिला ल्याउने आफै होइन। अब यो त मैले अहिले भने त, अब यो अहिले रासोपा र बालेन सरकारलाई च्यालेन्ज भनेकै यही हो क्या, यो होइन भन्ने अब उहाँले देखाउनु पर्यो,
होइन एसपिपी मुख्य कुरा एसपिपी हो। जेलेन्स्की भनिरहेछ, जेलेन्स्की होइन भन्ने प्रमाणित त गर्नु पर्यो नि।
होइन भनेर प्रमाणित गर्नु पर्यो। अब भ्रष्टाचारीहरूलाई थुन्छु, कारवाही गर्छु भन्नुभएको छ भने नि सिटमा कुर्सीमा बसेको पहिलो निर्णय नै भ्रष्टाचारीलाई समाउने गर्नु पर्यो क्या।
एकदम हो।
म भए चाहिँ गर्थेँ, मैले भनिरहेको छु, राजुनाथ पाण्डेलाई गृहमन्त्री नबनाउने हो भने मलाई बनाउनुहोस्, 6 महिनाको लागि म बन्न नि मिल्छ। म भने मतलब सबै जो कोही 6 महिना इनफ हो टाइम,
एकदम हो। काम गर्नेले देखाउन सक्ने समय भनेको त्यो बेला हो।
एक दिनमा सकिन्छ, एक दिनमा के कुरा अरे। अनि अर्को कुरो किन नहुनु, एक यहाँ के छ नि यो एकदम जन्जाल बनाएर राखेको छ क्या, यताबाट फाइल उता, उताबाट उता, उताबाट उता, उताबाट यता सिग्नेचर, उताबाट उता सिग्नेचर, यो भुत्रो गरिरहेको चिज यो कसलाई झुलाइरह्यो?
अहिले एक दिनमा त सम्भव नहोला जय, एकै दिनमा त।
अब यो नयाँ सरकार यो होइन, जेनजी आन्दोलनपछिको सरकार, अब यिनीहरूले नि यो गर्न थाल्यो भने त के मतलब भयो त?
त्यही त नि हो।
डाइरेक्ट एक्सन हो क्या यो, भ्रष्टाचारी कारवाही सिधै, किन त फाइल बनाइरहनु पर्यो?
एकदम हजुर हजुर।
प्रमाण छ भने समाइदिइहाल्ने हो क्या, त्यो भन्नु खोजेँ मैले।
एकदमै तपाईँको झापा 5 केन्द्रित गर्दाखेरि यो लेटेस्ट तपाईँको चाहिँ अब ठ्याक्कै यतिखेरको मत सार्वजनिक भएको छ। बालेन्द्र शाह 6551 मत, केपी शर्मा ओली 1428 मत भन्ने कुरा आएको छ त। यो त लगभग 5 गुणा बढी नै देखिन्छ उहाँको भन्दा। तपाईँ ए यो त लमजुङको अपडेट रहेछ,
अनि तिमीले कता हेर्छौ, चस्मा मैले लिएर छु।
होइन होइन, यो त साइडको अर्को चाहिँ, तर रियल मत चाहिँ त्यही नै हो ल। भनेको 1400 र 6500 को अन्तरमा अगाडि छ।
जो बालेन शाह अगाडि छ, अगाडि भइरहनु भयो
हो, कहाँको 1400 कहाँको 6500 भनेको त 5000 मतले अगाडि हुनुहुन्छ।
होइन नि यार, त्यहाँ झापा 5मा लाखभन्दा बढी मत खसेको छ।
1,06,000।
अनि
1,06,000 मत खसिया छ होइन।
यहाँ त जे पनि हुनसक्छ। अहिले त हामीले यतिकै
तैपनि एउटा अनुमान भनौँ न, अनुमान हो एकदम हो।
सुरुवाती खुसियालीमा बोले मात्रै हो। बालेन शाहले यहाँ ल त हार्नु, फेरि पुरानो पार्टी आउनु, अनि तिमीलाई हामीलाई लडेर गोज्छन् हामी।
त्यो डरमर्दो पनि छ स्थिति होइन।
म त सही कुरा बोल्ने हो होइन।
त ल ठुलो त ठुलो के त के छैन भने
मैले अगाडिदेखि भनेर बालेन शाहले जित्नै पर्छ भने, जित्नु नि पर्छ, जितार भने पछिको कुरो होइन, भोलिसम्ममा थाहा भइहाल्छ होइन।
त्यही त हो होइन।
तर बालेन शाह जतिको मान्छे जित्नुपर्छ, किनभने उसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ होइन, त्यो भएर पनि जित्नुपर्छ भने हो।
एकदम हो हो,
म त पहिल्यै पनि भने, अहिले पनि भनेको छु। 5 गुणा, बिहान मैले लेखेको थिएँ 4 गुणा भनेर, अहिले 5 गुणा पुगिसक्यो।
5 गुणा बेसी हो।
बिहान चाहिँ मैले 4 गुणा, 4 दोपहरले भन्दाखेरि उल्टो मलाई गाली गर्छन् यार, अवसरवादी दुई जिब्रे भन्छ। कति नै मैले यी नेताहरूको पैसा ल्याएर पैसा लिने त कैयौँ मान्छे बिगेर, म अस्ति यो सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू सब पैसा खाएर बोले होइन, म मात्र छाती फुलाएर भन्न सक्छु।
एकदम हो हो नि हो। सायद त्यो खानेहरू आजबाट बोल्न छोड्छन् तपाईँको, अब
कहाँ बोल्न सक्छ, छोड्छन् यो बोल्ने बानी भइसकेको मान्छेले छोड्छन्।
अझै बोल्छन्।
कुकुरलाई, भुस्या कुकुरहरूलाई जतिसुकै तिमी मासु भात खान्थ्यौ, जे खान्थ्यौ होइन, स्वर्गमा लैजान्छु भन, स्वर्गमा गु खान पाउँछ भनेर सोध्छ क्या।
जय जस्तो भनौँ न, नेकपा एमालेको केपी शर्मा ओली हार्नुभयो भने नेकपा एमालेको भविष्य के होला, अलिकति अनुमान गर्नुहोस् न तपाईँ, के छ
होइन, नेकपा एमाले नै सिद्धिने होइन नि त।
होइन? तैपनि उहाँहरूको भूमिका
एउटा के हुन्छ नि हाम्रो फिल्ममा नि के हुन्छ भने अनमोल केसीको एउटा छड्के 2 भन्ने फिल्म फ्लप हो, अनमोल केसी सिद्धियो भन्थ्यो। पल शाहको मायावी र रामायण भन्ने फिल्म फ्लप हो, पल शाह सिद्धियो भन्यो, म सिद्धिया छैन भन्ने क्या।
त्यो हुँदैन।
आएन पल शाह, मोर हिट, आबाट आमा सुपर डुपर हिट, अनमोल केसीको फर्की फर्की hit, Jerry on top super duper hit आयो नि।
भइसकेको छ हो। हजुर हो, कमब्याक हुन सक्छ,
अब एमालेमा पनि चुनाव यही हिजो मात्र भयो होइन नि त, 5 वर्षपछि फेरि आउँछ नि त।
5 वर्षपछि आउँछ, तर अलि लामो समय हो नि।
अथवा गडबड गऱ्यो भने अहिले जस्तै 2 3.5 वर्षमा पनि आउन सक्छ, एकै 2 वर्षमा पनि आउन सक्छ, आउन सक्दैन,
सक्छ। सरकार ढल्यो भने त मध्यवर्ती चुनाव त फेरि पनि हुनसक्छ नि।
हुनसक्छ। त्यही भएर त भन्दैछु त्यो यो सरकारले राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दा गर्दै कसैले ढाल्न खोज्छ भने जनताहरू ढाल भनेर आउँदैन, अगाडि आउँछ नि त।
एकदम हो,
त्यही त भनेको त, पुराना नेताहरू पुराना पार्टीहरूले जस्तो अब यो सरकारले गर्नु भएन।
भएन हो,
अनि एमाले योपालि केपी ओली हार्दैमा के तिमीले भन्यौ पार्टी के हुन्छ, केही पनि हुँदैन।
त्यही त अनुमान एउटा भनौँ न होइन।
अब उनीहरू सुध्रिँदै आउनु पर्यो, घमण्डी एकलकाटे नेताहरूलाई साइड लाउनु पर्यो, भ्रष्टाचारीहरूलाई साइड लाउनु पर्यो होइन।
होइन, एक हिसाबबाट अलिकति अनुमान गर्दा नि
छड्के 2 पछि अनमोलले फर्की फर्की र जेरी अन टप राम्रो फिल्म खेल्यो, चल्यो त।
चल्यो हो।
एमाले पनि राम्रो राम्रो नेता आउनु पर्यो, घमण्डी नेताहरूलाई हटाउनु पर्यो।
यो तरिकाले तपाईँको
तेज गर्ने जेनजीहरूलाई त्यत्रो मारिरहेको छ गोली ताकी ताकी, बेलुका आएर प्रभुता के भन्छ, जनताहरूलाई पैतालादेखि चिलाउने, रिसले पैतालादेखि चिलाउने कुरा गर्छ।
त्यही त
अनि यस्तोले भोट पाउँछ, जनतालाई जे पनि गर्न पाइन्छ भनेर अहिले लाखौँको रोजगारी यो सामाजिक सञ्जालले दिइरहेछ।
एकदम हो, हो नि, हो हो,
यी नेताहरूले पो भ्रष्टाचार गर्छन्, हामीलाई लुट्छन्, आनन्दले बसिरहेछन् त रिल्याक्स गरेर।
एकदम हो हो हो, त्यही त,
सामाजिक सञ्जालबाट पसलवालाले पसलको विज्ञापन गरिरहेछ, रेस्टुरेन्टवालाले रेस्टुरेन्टको, मैले नोभेम्बर जिन्सको लुगा लगाइरहेको छु, यसको नि प्रचार गरिदिरहेको हुन्छु मैले सामाजिक सञ्जालबाट होइन।
हजुर हो हो। जय दाईलाई एउटा चाहिँ यहाँनिर तपाईँलाई एउटा कमेन्ट आएको रहेछ, म पढेर सुनाउँछु है।
कमेन्ट त्यो पढ्यो भने त यहाँ हजारौँ आइसक्यो होला, के के हुन्छ हुन्छ नि।
पत्रकारहरू यस्ता बकम फुसेको इन्टरभ्यू लिन छोडिदेऊ भनेर भनेको छ दाई। फेरि तपाईँलाई गाली आयो,
तिमीले त्यो पढ्छ भने मलाई थाहा थियो नि त, किन भनेर थाहा छ?
किन दाई?
हामी नेपालीहरूको माइन्डै नेगेटिभ छ क्या। त्यहाँ हेर त्यो मोबाइल टिभीमा होइन हजारौँ कमेन्ट मलाई राम्रो आइसक्यो, तिमीले त्यो एउटा नराम्रो मात्रै पढ्यौ कि
होइन, राम्रो पनि छ, राम्रो पनि छ, पुरै घन्टी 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 हालिरहेको छ, टुलुङ टुलुङ।
राम्रो किन पढेनौ? हो किन भनेनौ त? त्यही भएर भने क्या। अब यहाँ झोले झाम्टे त यहाँ झन्डै बसिरहेको छ।
दाइ एउटा सुनाइहाल्छु ल, दाइ आज साँच्चीकै हिरो देखिनु भएको छ अरे ल, एउटा यो पनि आएको छ अरे
म देखिनै पर्दिनँ, म हुनै पहिलेदेखि होइन, बच्चै बेलादेखि हेरौँ म।
हिरो। हो हो,
कमेन्टतिर नजाऊ, कमेन्टतिर चाहिँ यो त फेरि रातिसम्म सिद्धिँदैन यार, ब्याट्री सिद्धिन लाग्यो कि कति मान्छे हेर त, मेरो लाइफ भइरहेको छैन।
त्यही त छ छ छ दाइ, कन्टिन्यू छ।
ब्याट्री छ सबमा, ब्याट्री सबको कडै रहेछ त्यहाँ।
एकदम हो हो। ल दाइ मजाको न्युज आएको छ एउटा, 91 स्थानमा रासोपा अगाडि छ अरे ल, 91 स्थानमा अग्रता हो हो, 91 स्थानमा, 10 स्थानमा काङ्ग्रेस, एमाले 7 स्थानमा, नेकपा 9 स्थानमा।
कति 91 भन न, 91 होइन। पहिलो पार्टी पहिलो पार्टी भन्थ्यो, पहिलो होइन, बहुमत होइन, दुई तिहाई होइन, क्लिन स्विप भने मैले त बिहानै भन्दैछु।
यो के खालको हो नि नेपाली जनता अलिकति
के खालको होइन क्या नेपाली जनतालाई कति
होइन अप्रत्याशित हो नि त।
अप्रत्याशित होइन यो। मैले अघि नै भन्ने सुरुमै ज्वालामुखी फुट्या हो क्या, कतिरा ज्वालामुखी फुट्या
भनेपछि यो पुरानो दलहरूको तपाईँको आफ्नै पार्टीभित्र आफ्नै कार्यकर्ताले नि भोट हालेन कि जस्तो लाग्यो
हालेन। त्यो जसले खाना पाएको छ नि, त्यो ठेकापट्टा पाउने झोले झाम्टेहरू हुन्छ नि, त्यो ठेकापट्टा के के त्यो पैसा आउने काममा
क्या। एकदम बिचौलियाहरू नै भनौँ न, एजेन्टहरू नै हो।
पैसा कमाउने गाँड कमाएर मान्छेहरूले हाले, अरू कसले हाल्छ?
त्योभन्दा बाहेकको सर्वसाधारणले भोट चुपचाप घन्टीमा छाप ड्याम ड्याम हान्न थाले अब।
कन्फर्मै त्यही भएको। इतिहासकै पहिलो नतिजा आउँदैछ अब।
त्यही त नि भने होइन, जनमतको हिसाबले त 2064 सालमा एकचोटि अब तपाईँको चाहिँ लगभग लगभग माओवादीको पनि यस्तै आएको थियो होइन, सायद अब त्यो इतिहास नदोहोरिएला।
दुई चार दिन कुर्न मात्रै बाँकी माओवादीको। पहिला काङ्ग्रेसको नि आएको थियो,
ए नेपाली जनताले पटक पटक सबैलाई अवसर चाहिँ दिने रहेछ है एउटा है, बेला बेलामा।
अवसर जनताले अवसर दिइरहेछन्, तर यी पार्टी र नेताहरूले जनतालाई हेप्यो क्या।
एकदम
जनताले माथि पुऱ्यायो, कुर्सीमा पुऱ्यायो, त्यही कुर्सीमा उभिएर होइन तर र हामी जनताकै मुखमा मुते के। अहिले त्यही भएर तिनीहरूलाई हामी जनताहरू मिलेर हक दियौँ कि अहिले मुत्नेको बदला हक दियौँ कि, त्यही भए त हो नि।
एकदम
अब रासोपाले नै अब यत्रो साथ दिएको छ जनताहरूले होइन, अब यिनीहरूले पनि त्यही गर्यो भने त यिनीहरूलाई पनि त्यही हो।
धेरै धेरै एकदम। अर्को 5 वर्षमा पत्ता साफ फेरि
अर्को 5 वर्षमा चाहिँ अब कसलाई ल्याउने भन्ने कुरो छ कि फेरि को नयाँ
नयाँ होइन। त्यो बेलामा अभियन्ताको रूपमा भोलि जयदाई पनि आउन सकिएला, को को आउन सकिएला होइन।
अर्को बालेन शाह को निस्केला, अर्को रवि लामिछाने को निस्केला हेर्नुपर्ने छ।
त्यही त एकदम हो,
गफले त जो पनि निस्किन्छ, गर्न सक्ने मान्छे चाहियो के,
एकदम हो।
एक्सन ओरिएन्टेड मान्छे चाहियो के, गफाडी होइन।
होइन तपाईँले बालेन शाहको यतिखेर तपाईँको चाहिँ हामीले सरकार आउँछ भनेर अनुमान गर्दै गर्दा नि हिजो मेयर हुने बेलामा उहाँलाई विदेशी प्रभाव परेको थियो, अब तपाईँको झन् प्रभाव पर्दैन भने त के सम्भावना देख्नु भएको छ यतिखेर देशी विदेशीको प्रभाव?
एउटा कुरो देशी विदेशी प्रभाव पर्छ नै जहाँ पनि। अहिले इरानको युद्धमा नि के इरानको उनीहरूको त एक एउटा देशको मामला हो त यो होइन नि
होइन होइन होइन, इरानलाई यतिखेर तपाईँको चिनले रसियाले सपोर्ट गरिरहेछ, उता अमेरिकालाई इजरायलले सपोर्ट गरिरहेछ होइन।
भने मतलब यो हुन्छ, यो हुन्छ नै होइन, त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरो हो क्या। अब युक्रेनकै राष्ट्रपतिहरू त फेरि न्यु खोज्न थाल्यो नि, फेरि नेपाल पनि युक्रेन हुन बेर छैन।
एकदम हो हो,
त्यो चिज अबका नयाँ मान्छेहरूले सोध्नु जरुरी छ है। फेरि एउटा राम्रो नेता भयो, राम्रो नेताहरू मात्रै मन्त्रीमण्डलमा बसिदिने हो भने हामी होइन 5 वर्षभित्रमा सबै नेपाली करोडपति हुन्छ कि,
निरन्तर खबरदार चाहिँ गर्नु पर्यो। करोडपति सर दाइ त्योसम्म
हरेक नेपाली करोडपति हुन्छ। अहिले नेपाली हरेक बच्चा जन्मिन साथ झन्डै झन्डै 1 लाख रुपियाँ ऋण लाग्छ होइन।
1 लाखभन्दा बढी ऋण लाग्छ। हो हो,
5 वर्षभित्रमा जन्मिन साथ मान्छे करोडपति हुन्छ। किनभने होइन हाम्रो एकतिर छ इन्डिया, एकतिर छ चाइना, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश, पहिलो चाइना, दोस्रो इन्डिया।
चाइना हो हो, इन्डिया
संसारकै जनसङ्ख्या कलेक्सन गर्ने हो भने होइन, आधाभन्दा बढी हाम्रो हिँडेछ क्या।
छन् छन्, हो हो,
त्यो बिचको हाम्रो देश हो, फेरि धरतीको स्वर्ग।
एकदम हो, प्रकृतिले दिएको ठाउँ हो।
यही दुईटा देशकै मात्र पर्यटक मात्र ल्यायो भने के हुन्छ हामीलाई
अनि अथा अथा हुन्छ नि त यहाँ त।
होइन? अनि हाम्रो प्रोडक्टहरू हामीलाई मार्केट कति ठुलो छ, यता इन्डिया यता चाइना,
एकदम हो,
सात समुद्र पारी पुऱ्याउनु पर्ने होइन नि त।
हो,
फुत्तै यता गयो इन्डिया, फुत्तै यता आयो नेपाल। हाम्रो सामान त्यसरी उता निर्यात गर्न पायो भने हाम्रो बजार कति ठुलो हुन सक्थ्यो।
त्यही त हो, पैसा कति भित्रिन्थ्यो यहाँ।
तपाईँहरू फुट्नु छुट्नु भनेको होइन, जनताहरूको मन रुवाउनु हो। त्यो भयो भने होइन, अहिले कुलमान घिसिङ र हर्क साम्पाङको हालत फेरि तपाईँको पनि हुन्छ पछि गएर।
एकदम हो, हो,
यो ग्यारेन्टी मेरो लेखेर दिउँ कि ल्याप्सी लगाएर दिउँ। अनि अबको एकदम मुख्य हात भनेको बालेन शाह र यदि है रासोपाको सरकार बन्यो भने बालेन शाह र रवि लामिछानेको ठुलो हात रहन्छ।
एकदम, हजुर हो,
उहाँहरू दुईजना मिलेर मन्त्रीमण्डल, अब प्रधानमन्त्री त बालेन शाह हुने भइ नै हाल्यो होइन, मन्त्रीमण्डल त्यहाँ 2 करोड 5 करोड 10 करोडको कुरा ल्याउनु भएन। पहिला पनि आएको थियो नि, पोखराको ढालकुमार श्रेष्ठले ल्याइदिएको
एकदम हो, हो आएको थियो। यो पछिल्लो समय टिकटको कुरा पनि कति आएको छ होइन, मनिष जागुचीको
त्यो चिज आएको नि। रवि बालेनले उनीहरूको आफ्नो वरिपरिका मान्छे नि हेर्नु पऱ्यो क्या। म स्पष्ट बोल्ने मान्छे हो, कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्, तपाईँका वरिपरि नि भ्रष्टाचारीहरू छन्, तिनीहरूलाई पनि कारवाही गरौँ।
एकदम हो,
त्यो हाम्रो डाक्टर चुकुल ढकालले कति कुरा सत्य बोलेको थियो नि त,
एकदम हो, हो,
उहाँको कुरा नमान्दाखेरि हुन त नाम मुकुल हो, मैले चाहिँ चुकुल राखेको छु कि रासोपामा बिचमा चुकुल आयो मुकुल ढकालले गर्दै हो क्या, मैले सब पोल खोलिदिएर।
एकदम हो,
अब रवि र बालेनलाई यत्रो विश्वास जनताले गरेको छ भने होइन, उहाँहरूको दुईजनाको काँधमा छ। अब हामी हाम्रो देश र हाम्रो हामी नेपालीहरूको होइन, उहाँहरू दुईजना मिलेर यस्तो खतरनाक मन्त्रीमण्डल बनाउनु पर्यो र अख्तियार प्रमुखमा यस्तो मान्छेलाई ल्याउनु पर्यो,
आयोगहरूमा हो, संस्थाहरूमा, आयोगहरूमा एकदम हो,
तल 5 वर्षमा देश बन्छ क्या। मै ग्यारेन्टी लिन्छु ल, निडर मान्छे र लोभ नभएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गर्यो भने गोली हानेर निधारमा गोली हानेर मार्दियो भन्ने मान्छेलाई राख्नुहोस् त ल, हेरौँ म भन्न सक्छु ल, मलाई गृहमन्त्री बनाओस् 6 महिनाको लागि, म त सांसद होइन, बाहिरबाट ल्यायो भने 6 महिनालाई त बन्न पाइयो नि त।
एकदम हो, हो, पाइन्छ पाइन्छ, हो हो,
6 महिनामा म देखाउन सक्छु ल।
जय दाइ,
1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने निधारमा गोली हान भनेर होइन, नभए आफै राख्छु गन, आफ्नै गनले हानेर सिद्धिन्छु कसैले 1 रुपियाँ भ्रष्टाचार गर्यो भनेदेखि। त्यस्तो मान्छे भने भन्दा म जस्तो भने मान्छे धेरै छन् हाम्रो नेपालमा, उहाँहरूलाई बनाउनुहोस्।
जय दाइ, मैले दुईटा मात्र अपडेट गराएँ यहाँनिर। जस्तो रौतहट 1मा छ नि, यहाँनिर तपाईँको चाहिँ अब घन्टीको राजेश कुमार चौधरीको 4172 मत, अनिल कुमार झा रुखको 1766 मत, माधव कुमार नेपालको 1273 मत छ।
अब सिद्धिन लाग्यो।
यो तपाईँको यो चाहिँ यो नेकपा यसबाट होइन, नेकपाबाट हुनुहुन्छ। त्यसपछि मैले तपाईँलाई यता माथि एउटा चाहिँ तपाईँको ऋषि धमलाजीको तपाईँले भन्दै हुनुहुन्थ्यो, गणेश पौडेल 4744 मतसहित अगाडि हुनुहुन्छ घन्टीको।
ऋषि धमला हो
त्यसपछि रुखको देवप्रसाद तिमल्सिना 1688 मत, ऋषि धमलाजीको मोबाइलबाट 56 मत आएको छ। ल हेर्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ यो?
जाने बेला फेरि मेरो चित्तै दुखाइदियो त्यो ऋषि धमला 100 पनि नकट्ने भयो क्या।
एकदम हो,
मदन दाइ ठिक छ। यो अब रासोपामय नै भइरहेछ, घन्टीमय नै भइरहेछ, घन्टीमय होइन टाङ टाङ घन्टामय भइरहेछ।
हजुर,
एकदम मैले भनेको छु होइन, रवि बालेनको काँधमा ठुलो जिम्मेवारी आउँदैछ, एकदम मन्त्रीमण्डल कडा बनाउनु होला होइन, अख्तियार प्रमुख कडा मान्छे बनाउनु होला।
एकदम हो, हजुर।
कोही पाउनु भएन भने जयकिसन बस्नेत हाजिर छ, ज्यानको जोखिम छ।
अब निरन्तर रूपमा तपाईँको खबरदारी जारी रहनेछ।
त्यो त म त गर्छु, म त पहिला पनि गरेँ हो।
एकदम हो,
मलाई झोले झाम्टेहरू आएर खुब गाली गर्थ्यो कि त्यो।
तपाईँले गर्नु भएन भने हामी घचघचाउँछौँ नि तपाईँलाई, फेरि हामी यहाँ निरन्तर यहाँ कमरा ठडाइसकेपछि तपाईँ बोल्नै पर्यो नि।
सबैले गर्नु पऱ्यो क्या, सबैले गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो। म एक्लै बोलेर नि केही हुँदैन कि। झोले झाम्टेहरूले गलत गर्दा नि मैले गल्ती देखाएर आलोचना गर्दाखेरि मलाई गाली गर्न आउँछ भने होइन, अरू मान्छे त्यहाँ खप्टिन आउनु पऱ्यो नि त त्यो कमेन्टमा।
एकदम हो, हो,
जयकिसन दाइ तपाईँको इन्टरभ्यू बवाल लाग्छ, तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँ निडर मान्छे हो, साहसिक मान्छे हो भनेर भन्ने भेट्दा अनि मलाई गाली आउँदा चाहिँ त्यहाँ गएर नगरी तपाईँहरू चाहिँ त्यसपछि निडर लाछी कायर मान्छे हो त।
एकदम पक्कै पनि होइन,
देशको माया छ भने होइन, मैले सही बोलिरहेको छु भने होइन, मलाई कसैले झोले झाम्टे ल्याएर गाली गर्छ भने एउटाले गाली गर्छ भने त्यहाँ 10जना खप्ट्यो भने त सिधै भयो नि त्यो, भोलिदेखि मलाई हेर्न पनि सक्दैन त्यसले होइन।
एकदम हो, सही कुरा हो, हो,
त्यही भन्न चाहन्छु, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको मान्छे हुँ म होइन। जे होस्, यो हिजो भएको फागुन 21 को चुनावले देश उन्नतिमा जाओस् भन्ने चाहन्छु होइन।
एकदम
सबले उन्नति, समृद्धि, विकास अनेकौँ खोकिरहन्छन् होइन। योपालि साँच्चीकै विकास होस्। भ्रष्टाचारी थुनिन थालेपछि हरेक दिन हामी भिडियो बनाउने यसरी नै लाइभ आएर
एकदम हो। घोषणा पत्रहरू अलपत्र नहोस्, यो पनि खबरदारी हो।
घोषणापत्र त योपालि कसैको केही पनि छैन, के को घोषणापत्र छ र, अलिअलि छ, केही पनि छैन।
अलिअलि सार्वजनिक त भएको छ।
मेन जेन्जीको माग त्यही हो, भ्रष्टाचार हो नि त होइन। भ्रष्टाचारीहरूलाई कतिको कारवाही गर्दछ यो सरकारले। पहिला एकचोटि प्रचण्ड प्रधानमन्त्री अनि के अरे नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि एउटा ऐतिहासिक रेकर्ड राखिदिएको थियो नि त।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हो, एकदम हो।
गृहमन्त्री समाइदियो यार, उप प्रधानमन्त्रीहरू समाइदियो, सभामुख आफ्नै पार्टीको फेरि कृष्णबहादुर महरा समाइदियो भने
सभामुख समाउनु भयो त्यो लेभलको चाहिँ हुनु पर्यो आँट।
त्यो लेभल होइन, त्यो त केही समयको मात्र कुरा थियो नि त। 5 वर्षसम्म क्या हरेक दिन भ्रष्टाचारी समाउने हो भने हरेक दिन यहाँ सयौँ हजारौँ सङ्ख्यामा समाउन सकिन्छ क्या।
एकदम हो।
एकजना तिमी भ्रष्टाचारी भनेर भयो भने तिमीलाई मात्र समाउने होइन, तिम्रो शाखा सन्तान जरा खोजेर ल्याउने हो क्या।
अनि जय त त्यसो गर्दा जेलमा ठाउँ ठाउँ खाली नहोला नि त, फेरि जेलको समस्या हुन सक्ला फेरि त्यहाँ त्यत्रो मान्छे
जरा भाँडा बनाउने, तिनीहरू आएको पैसा तिमीसँग अरू खर्बौँ रुपियाँ छ भने एउटा जेल बनाउने, जेल भनेको तिमीलाई भिआइपी होटल चाहियो र?
चाहिएन।
चाहिएन। त्यो खानिदियो नि सालाहरूलाई, भ्रष्टाचारीहरूलाई एउटा नाला बनाएर खाँदैन हुन्छ त्यो त भ्रष्टाचारीहरूलाई के होइन र। भ्रष्टाचारीलाई के 5 स्टार होटल बनाइदिनु पर्ने हो र?
परेन,
अनि भ्रष्टाचार उन्मूलन भयो भने यो देश कहाँबाट कहाँ पुग्छ पुग्छ क्या।
पुग्छ,
किन धरतीको स्वर्ग हो यो देश। भगवान्ले हामीलाई यो देशमा हरेक चिज दिएछ।
आशा गरौँ दाइ, पक्कै पनि हो होइन।
यहाँ हरेक खानीहरूको सम्भावना छ नि, यहाँ तेल खानी, कोइला खानी, सुन खानी अनेकौँ छ क्या यहाँ। त्यो के भन्छ त्यो मनाङ मुस्ताङतिर पाउने के भन्छ त्यसलाई,
मनाङ मुस्ताङमा पाउने के युरेनियम हो,
युरेनियम, त्यो अनेकौँ छ नि त्यहाँ। त्यो खानी खन्न थालौँ न, नेपालीहरूले काम पाएन। अनि खाडीको 55 डिग्री खाडीमा त्यो बेल्चा हान्नु ठिक छ कि यहाँ नेपालको जस्तो सुन्दर हावापानीमा ठिक छ?
यही ठिक छ नि दाइ।
ल यति भन्दै
आम्दानी थपै होस्।
मेरो यो सिद्धि अफै भयो। अब त्यो उ गर्ने भाइ त्यही हो भने मैले।
जयकिसन दाई हुनुहुन्छ। समसामयिक विषयमा, राजनीतिक विषयमा उहाँले आफ्नो विभिन्न किसिमका चाहिँ आफ्नो विचारहरू प्रस्तुत गर्दै आउनुभएको छ, प्रष्ट विचार राख्नुहुन्छ। सबभन्दा अगाडि दाई नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
पछिल्लो समय केही ठाउँमा मतदान अब एकदमै अब चाहिँ
अलिकति वाइट गरेँ मेरो, धेरै पनि होइन, ठिकै छ, हाफ छ। अँ भन भन।
जय दाई, अब केही ठाउँमा रिजल्ट सार्वजनिक भइसकेको छ। अधिराज्यभरिको मत परिणामलाई हेर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ अब रासोपाको घन्टीमाया धेरै देखिन्छ। यो सिनारियोलाई तपाईँले कसरी हेर्नु भएको छ? यो अप्रत्याशित हो कि यो आउनुपर्ने हो कि तपाईँको के छ दाइ? यो अलिकति विचार राखौँ यो विषयमा।
रासोपा र घन्टीको धेरै देखिन्छ होइन, सबैतिरै देखिन्छ अहिले होइन,
देशैभरि है।
देशैभरि नै। हामीले अस्ति अस्तिको इन्टरभ्यूमा भनेको थियौँ होइन, योपालि एकदम रासोपामय भइरहेछ, घन्टीमय भइरहेछ भनेर होइन, जस्तो भने त्यस्तै भयो र सोचेको भन्दा नि बढी भयो चाहिँ।
आहा
मलाई अहिले जति ठाउँमा यो अग्रता लिइरहेछ नि रासोपाले र जति सिट आउला जस्तो अहिले भइरहेछ नि, त्यो त रासोपाको रवि लामिछानेले पनि सोचेको थिएन होला, बालेन शाहले पनि सोचेको थिएन होला कि उहाँहरूले पनि यति सिट आउ।
हो, आहा हो,
मेरो विचारमा त होइन, यो पहिलो पार्टी मात्र होइन, बहुमत पनि होइन, 2/3 पनि होइन, क्लिन स्विप नै होला जस्तो लागिरहेको छ क्या।
क्लिन स्विप हो यो।
मैले त बिहान एउटा स्ट्याटस पनि हालेको थिएँ होइन, बिहान बिहानै ठ्याक्क राति अलिकति त्यो यो भन्छ नि सामाजिक सञ्जालको न्युजहरू हेरिरहेको थिएँ, त्यहाँ एकदम फेक न्युजहरू हेरिरहेको छु कि मैले।
हो, हजुर हजुर हो, अँ
झापा 5 सबैको आँखा झापा 5मा लागिरहेछ।
हो,
अनि झापा 5मा के भएछ भनेर यसो न्युजहरू हेरेँ होइन, केपी शर्मा ओली यति मतले अगाडि, त्यो के भयो त नचलाउने त मलाई डिस्टर्ब भयो यार, के हो के बिग्रियो त्यहाँ होइन, हामी पनि छोडिदिउँ नि त। अनि राति के थियो भने केपी शर्मा ओली यति मतले अगाडि, बालेन शाह यतिले पछाडि, त्यो न्युज हेरेर ल के हुँदैछ भन्ने अचम्म भयो होइन। छटपट छटपट हुँदै हुँदै कुन बेला निदाइछु नि थाहा भएन, एकछिन निदाइ होला। अनि बिहान उठेर यसो नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर यसो हेर्छु न्युज होइन, झापा 5मा त म त काउन्ट गर्न थालेँ क्या, 3-4 बजी रहेछ क्या।
एकदम हो, हो काउन्ट एकदम हो। 2 बजीबाट सुरुवात गर्ने भनेको थियो।
अनि त्यो त सबै फेक न्युज रहेछ। अनि पछि यसो हेरेर बालेन शाह अगाडि देखेँ कि मैले, त्यसपछि एउटा स्ट्याटस हालेँ होइन, राति यस्तो यस्तो न्युज आइरहेको थियो, अलिक छटपट्टि भइरहेको थियो नि त बालेन शाह के भयो भनेर।
आहा हजुर हजुर हो,
अनि त्यसपछि बालेन शाह अगाडि बढ्यो भने चाहिँ खुसी लाग्यो।
एकदम हो।
अनि एउटा फेसबुकमा स्ट्याटस हालेँ एउटा फोटो होइन, म नाङ्गै हालिदिएको छु फेरि मैले,
ए अँ उठ्ने बित्तिकै हालिदिनु भएको।
होइन म नुहाइधुवाइ गरेर ऊ भइसकेको थिएँ, कपाल सफाउँदै थिएँ।
ओके अँ
अनि हेर्दा हेर्दै त्यो देखेपछि मैले एउटा ऊ हालेको थिएँ, स्ट्याटस हालेको थिएँ। तर अचम्म कुरो त्यहाँ होइन, फेरि धेरैले तारिफ गर्नुभयो मेरो होइन, तर 50-60वटा मलाई गालीको कमेन्ट पनि आएर रहेछ क्या, अचम्म लाग्यो मलाई।
हजुर हजुर गालीको बर्सात भइहाल्यो तपाईँलाई।
अनि को रहेछ यो आइडी भनेर प्रायः जसो त फेक आइडी, यो प्रोफाइल लक होइन, जतिको प्रोफाइल अन छ नि त्यो फेरि रासोपाकै मान्छेहरू लाग्यो क्या मलाई, किनभने सबै त्योभन्दा अगाडिको पोस्टहरू हेरेँ नि त मैले, हेर्दाखेरि सबै रासोपाको छ।
हो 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 हो
अनि छक्क पऱ्यो क्या, हतपतमा कमेन्ट नहेर्ने मान्छे।
एकदम हो हो।
अनि मलाई चाहिँ त्यो मेसेन्जरमा होइन, दाइ तपाईँले बालेनको यस्तो तारिफ गरेर हाल्नु भएको छ, तपाईँलाई त रासोपाकै मान्छेले गाली गरिरहेछ नि, कमेन्ट हेर्नु त भनेर मलाई मेसेन्जरमा पठाइदिएको रहेछ क्या।
हजुर हो।
अनि यसो हेरेँ होइन, सब सालाहरूलाई मैले ब्लक हान्थेँ पहिलो कुरा चाहिँ होइन। अनि पछि बुझ्दै जाँदा के रहेछ भने त्यहाँ स्ट्याटसमा मैले के राखेको रहेछु भने होइन, मेरो जुन एउटा नेसनल डाइलग छ, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने होइन, धुमटुको मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो भन्ने के।
ओके हो हो।
त्यसमा चाहिँ मैले अलिकति मोडिफाई गरेर बालेन शाह पावर 24 our भनेर लेखाएको रहेछु कि। त्यो भएर चाहिँ रिसाएर मलाई गरेको जस्तो लाग्यो क्या।
ए
अब मैले बालेनको तारिफ गर्न नपाउनु त भने यो अहिले जुन लहर आइरहेछ यसको प्रमुख कारक त बालेन शाह हो नि त, अर्को रवि लामिछाने नै हो।
त्यही त भने पाइयो नि हो, बालेन नै हो।
रवि लामिछानेले तिमीले एकदमै त्यो ओर्जर गरेर हतु पार गरेर लाइभ गरेर होला, एक ठाउँ बस्छन् कि चिया खान्छ, दिमाग भड्किएर कता उता हेऱ्यो कि उता हेऱ्यो कि यत्रो क्यामेराहरू छ यार, सबैमा लाइभ छ क्या दर्शकबिन्द, फेरि मोबाइल टिभी मात्रै होइन सबै लाइभ गरिरहेछ।
ठिक छ ठिक छ दाइ ल। ओके ओके हस्। अह
अनि जस्तै रवि लामिछानेले बालेन शाहलाई जब पार्टीमा ल्याउनु भयो नि, त्यो तिमीले के देखाइरहेको छु कि त्यो त्यो अड्क्यो भने कि लाइभ काटिदिउँ अहिले,
अनि ठिक छ ठिक छ दाइ, कन्टिन्यू गर। होइन कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ।
यो भनेर देखाएको छ के हो त्यो?
दाइको लाइभमा धेरै मान्छे जोडिरहेको छ भन्न
ए त्यही भन्न
त्यो
खोजेको
खोजेँ।
नजोडिने भए त किन लाइभ आउनु त होइन?
ओके ओके हस् कन्टिन्यू
अनि यो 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 गर्छ, म त के भएको, अब सबले लाइभ गरेर चाहिँ कसैको प्रब्लम आयो कि भन्ने हुन्छ नि त।
नो प्रब्लम दाइ, कन्टिन्यू गर्नुहोस् एकदम।
अनि यो यो भने के मैले के बोल्दै राखेँ म बिर्सिनँ मैले।
बालेन शाहमा थियो हामी, बालेन शाहबाट कन्टिन्यू गरौँ।
ए अनि जस्तै रवि लामिछानेले बालेन शाहलाई जब मिटिङ गरायो नि, त्यसपछि नै मैले त्यसपछि तिमीहरूकै इन्टरभ्यूमा भनेको थिएँ, हामीले सिलौटोमा गराएको थियौँ याद छ?
सिलौटेमा हो,
अझ मैले कुलमान घिसिङ हर्क साम्पाङ नि आओस् यो एकदम राम्रो हुन्छ भनेको थिएँ नि हामीले, नभन्दै त्यही भयो नि त हाम्रो होइन।
लास्ट टाइम गराएको थियौँ म। हो
अनि रवि लामिछानेलाई त्यो बेला मैले सल्युटै गरेको थिएँ कि रवि लामिछानेले बुद्धि जान्यो नि त, किन बालेन शाहको क्रेज कतिको छ भन्ने कुरो रवि लामिछानेले बुझ्यो क्या, जुन चिज अहिले चुनावमा देख्यो पनि के होइन।
एकदम हो हो बुझियो हो, प्रष्टै देखियो हो एकदम
अनि अहिले जताततै अहिले जहाँ जहाँ हेऱ्यो रासोपा अगाडि के। अनि त्यो हुँदा अब नेपाली जनताहरूलाई होइन कति यो पुराना दलहरूले होइन कतिसम्म इरिटेट पारेर रहेछन् क्या, कतिसम्म शोषण गरेर रहेछन्, कतिसम्म अन्याय अत्याचार गरेर रहेछन् भन्ने होइन यो हिजोको चुनावले देखाइरहेछ क्या।
एकदम हो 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 हो
मान्छेहरूले यो कसरी भइरहेछ, किन भइरहेछ भन्छ नि, मोबाइल टिभीमा त मेरो टाइटल नै त्यही छ क्या, यो कसरी भइरहेछ भनेर क्या।
पक्कै पनि हो।
कसरी भन्ने कुरो त हामीलाई त पहिल्यै थाहा थियो त, पुराना पार्टीहरूले के गरेको थियो होइन।
एकदम हजुर हजुर हो। हो
हुँदा हुँदा पहिला एकचोटि टिकटक बन्द गर्यो, त्यसपछि झन् हौसियो, हौसिएपछि पुरा सामाजिक सञ्जालै बन्द गराइदियो होइन।
एकदम हो हो
कतिसम्म हामी जनतालाई कति हेपेर रहेछ त होइन।
हजुर हो हो हो
अनि यसकै परिणाम हो भ्रष्टाचार। जो भ्रष्टाचारी छ उसै ठुलो चोर हुने क्या, फेरि यहाँ जो चोर उसै ठुलो चोर भने जस्तो क्या होइन।
एकदम हो
भ्रष्टाचारी नेताहरूको इन्टरभ्यू हेरेर कति फुलिरहेछन्। जेनजी आन्दोलन भयो 23 गते 24 गते होइन, त्यसपछि 23 गतेको आन्दोलनपछि नि त्यो तत्कालीन सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको फुर्ती हेर्नु त त्यहाँ पत्रकारहरूलाई कत्रो धम्की हानिरहेको थियो, जनतालाई कत्रो धम्की हानिरहेको थियो।
हो एकदम हो हो
त्यसपछि 24 गते घटना आयो होइन।
पक्कै पनि हो।
त्यो बेला सरकारमा जो जो थियो होइन, एउटा गगन थापाले माफी मागेको देखाएको थिएँ मैले लाइभ आएर होइन, विश्वप्रकाश शर्मा, अरू त सबै अरूहरूलाई दोष लगाइदिने नि के।
लाइभ आएर माग्नु भएको थियो हो। हजुर हो नि,
अहिले अस्ति बिबिसीमा एउटा डकुमेन्ट्री आयो 41 मिनटको होइन, त्यहाँ पनि अरू केही मतलब देखाएन होइन, पुलिसहरूको मात्रै दोष देखाइदियो क्या। पुलिसले के आफैले गोली हान्छ कसैले अर्डर नदिकन होइन।
त्यही त हो नि हो
अनि त्यो अनेक यो अन्याय अत्याचारले सीमा नाइसकेको थियो, भ्रष्टाचारीहरू छाती फुलाएर हिँड्ने, झन् भ्रष्टाचारीका त जुन त्यो आसेपासे झोले झाम्टेहरू हुन्छ नि, आमामा तिनीहरूको फुर्ती छोइ नसक्नु थियो।
एकदम हो। हजुर छोइ नसक्नु हो नि।
त्यही चिज हिजो निस्किया हो क्या। अनि मान्छेले कसरी रासोपा यसरी भन्छ क्या, यो वर्षौँदेखिको त्यो मनभित्र गुम्सिरहेको ज्वालामुखी फुट्या हो क्या।
एकदम हो हो
यो पुराना पार्टीहरूले बुझेनन् क्या यो कुरो। तर यति साह्रो फुट्छ भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ है।
हजुर
फेरि रासोपा पहिलो पार्टी बन्छ भन्ने चाहिँ थाहा थियो, मैले कति इन्टरभ्यूमा पनि भनेको थिएँ।
त्यही त हो नि हो। हजुर हो
दोस्रो काङ्ग्रेस बन्छ, तेस्रो नेपाल कम्युनिस्ट पार्टी र एमाले मध्येमा कोही होला भन्ने मलाई लागेको थियो।
हजुर हो
तर जनतामा त्यो आक्रोशको ज्वाला, यति आक्रोशको ज्वाला यति फैलिरहेको छ, यति दन्किरहेको छ नि, त्यो चिज हिजो मतमा देखाइदियो क्या।
एकदम हो। जय दाइ मैले अपडेट एउटा गराइहालेँ यहाँनिर होइन।
अपडेट भन्नु
लेटेस्ट अपडेट के छ भने तपाईँको रासोपाको 81 स्थानमा चाहिँ अग्रता छ देशैभरिमा है।
ताले
काङ्ग्रेसको 9 स्थानमा अगाडि छ, एकजना जित सुनिश्चित भइसकेको छ, रासोपाको एकजना आइसकेको छ, दुईजना चाहिँ अब लगभग लगभग कन्फर्मै भइसकेको छ, थोरै मत मात्रै गर्न बाँकी छ भन्ने कुरा कन्फर्मै हो होइन।
विराज भक्त श्रेष्ठ लगभग लगभग फाइनलै छ।
त्यसपछि तपाईँको चाहिँ अब यता के अरे तोसीमा कार्कीको पनि
तोसीमा कार्कीको 3टा वडाको मात्र गर्ने छ, तिमी मिडिया भएर त्यो जताभावी नबोला। तोसीमाजीको मैले अहिले भर्खर एउटा स्ट्याटस हेरेको थिएँ होइन, जम्मा 3टा वडाको मात्र गर्ने अरे, अरू धेरैको गर्न पाइन्छ 19 वडामा होइन, त्यो अझ पाइन्छ।
अगाडि आइसकेको छ। ए भनेपछि ए त्यो आधिकारिक न्युज आएको छैन।
विराज भक्त श्रेष्ठ चाहिँ लगभग लगभग पक्का। विराज भक्त श्रेष्ठ तपाईँको एरियामा हो क्या त? हो होइन, हाम्रो सायमीजीसँग लडाइँ के सायमी,
संयमी, प्रकाश संयमी, ए सुमन संयमी हो,
सुमन सायमी, तिमी प्रकाश सायमी फिल्मतिर गयो।
सुमन संयमी हो,
अनि विराज भक्त श्रेष्ठको नि लगभग लगभग जित पक्का छ होइन। पहिलो ह्याट्रिक रासोपाले हाल्ला जस्तो लागिरहेको छ मलाई।
एकदम हो,
काङ्ग्रेसको मुस्ताङबाट एक सिट जित्यो क्या अरे, त्यही जस्तो लाग्छ मलाई।
हजुर हो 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 मुस्ताङबाट।
मलाई त झापा 5मा हेर्नु मन लागिरहेको छ, झापा 5मा के भइरहेछ?
झापा 5 को नि म अपडेट गराउँदै गर्छु है, हामी छलफल गर्दै गरौँ यो विषयमा होइन।
अनि केमा चाहिँ छलफल गर्ने, मलाई अपडेटेड नगराएको त।
दाइ महेश बस्नेतको बारेमा अलिकति भनिदिनुहोस् न। महेश बस्नेत पनि हार्ने जस्तै छ लगभग
ल तपाईँको
महेश बस्नेतलाई त पहिला त्यो सिद्धाउँदैन, त्यसपछि तिमी आऊ। जस्तै महेश बस्नेत त ऊ जित्न पर्ने मान्छे हो, भक्तपुर 2मा सांसदहरूमा होइन राम्रो काम गर्ने मान्छे हो ऊ पनि होइन।
हुन्छ हुन्छ,
तर बिचबिचमा मैले महेश दाईलाई के भन्थेँ भने बढी नबोलिदिनुहोस्, चुनावभन्दा 2 दिन अगाडि राजालाई गाली गरिरहनु भएको थियो उहाँले। त्यही भएर तिमीहरूकै इन्टरभ्यू भने होइन मैले, महेश बस्नेतले फेरि बिरायो फेरि हार्ने छाँटकाँट ल्यायो भने पहिले भन्दा होइन मैले, उहाँ चाहिँ बढी बोलेर बिग्रिने हो क्या।
हो हो एकदम हो
अनि तिमीले के सोध्दै थियौ? अनि एउटा भन भन,
दाइ। जस्तो यो भनौँ न, यो चाहिँ लेटेस्ट भन्दा पनि अलिकति अगाडि आएको हुनसक्छ, ओलीभन्दा 4000 बढी मतले चाहिँ अगाडि छ अरे बालेन भन्ने समाचार आयो, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
ओलीजीको कति मत छ, बालेनजीको कति मत छ?
ओलीजीको मत तपाईँको यहाँनिर सार्वजनिक भएको छ लगभग 5254 मत।
होइन होला,
बालेनको।
एकछिन है, यो चाहिँ बालेनको भयो होइन, एकछिन है,
तिमी एकदम पुरानो हेरिरहेको छौ भाइ।
यो अलि अगाडिकै हो दाइ, 10,000 कटिसकेको छ होइन।
बालेन शाहको 10,000 कटिसकेको छ। यो एकदम अथेन्टिक मात्र गर है, किन यत्रो क्यामेराले लाइभ गरिरहेको छ होइन, जे पायो त्यही गर्नु।
ओके ल, ठिक छ ठिक छ, ओके
ज्याक्सन चाहिँ हेर न, उसलाई कि सोध्न दियो कि हेर्न दियो होइन।
ओके। अब सर्लाहीमा पनि तपाईँको लगभग अमरेश अगाडि भन्ने कुराहरू आइरहेछ होइन, भनेपछि गगन थापा तपाईँले जित्छ भन्दै गर्दाखेरि मत परिणाम ठ्याक्कै उल्टो आयो, के भन्नुहुन्छ जयदा यो विषयमा?
मैले गगन थापा जित्नुपर्छ भनेको छु, जित्दाखेरि राम्रो भनेको छु। मेरो इन्टरभ्यू अगाडि पनि हेर्दा हुन्छ, महेश बस्नेतले पनि जित्दा राम्रो, गगन थापाले पनि जित्दा राम्रो, चितवनबाट रेणु दाहालले जित्दा राम्रो मैले भनेको थिएँ होइन।
राम्रो भन्नुभएको छ। हजुर हो हो,
जित्दा राम्रो, जित्छ मैले भनेको छैन कि, किनभने हामीलाई अप्सन हुन्छ भनेको थिएँ नि, तर हामीले अप्सन पाइसक्यौँ बालेन शाह। किन चुनाव भने के हुन्छ कसो हुन्छ कसैलाई थाहा हुँदैन नि त।
एकदम हो,
जस्तै बालेन शाह, रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो, काङ्ग्रेसले अहिले सुधारिएको काङ्ग्रेस भनेर होइन बुढापाकालाई लखटेर घोक्राएर होइन नयाँ मान्छेहरू आयो, गगन थापालाई प्रधानमन्त्रीको रूपमा पेस गर्यो उनीहरूले होइन।
हजुर हो,
हामीलाई अप्सन खोजेको हो नि त, नत्र भने त पुरानै मान्छे पुरानै हामी तिन भाइ भने जस्तो जहिले पनि प्रधानमन्त्री आलो पालो भइरहेको थियो नि त होइन।
एकदम हो, आलो पालो हो,
हामी तिन भाइ टुट्यो नि त अहिले।
एकदम हो,
अब मेरो विचारमा बालेन शाह प्रधानमन्त्री बन्ने पक्का नै छ होइन। र अब चाहिँ देशमा केही हुन्छ कि भन्ने होइन अलिकति झिनो आशा चाहिँ पलाएको छ। किनभने हाम्रो देशमा चाहिँ होइन जो आए पनि त्यही जुन चाहिँ आए नि कानै चिरे भन्छ नि बुढापाकाले, हात्ती आयो हात्ती आयो फुसा भनेर चाहिँ हुन्छ। तर बालेन शाह चाहिँ होइन गफ भन्दा नि काम गर्ने मान्छे हो क्या। त्यो हिसाबले मलाई चाहिँ आशा लागिरहेछ।
एकदम हो,
किनभने अरू प्रायः जसो नेता चाहिँ गफाडी नै हुन् क्या, अधिकांश 99% चुनावको बेलामा ठुल्ठुलो गफ दिने, इन्टरभ्यूमा ठुल्ठुलो गफ दिने, काम चाहिँ केही पनि नगर्ने क्या।
त्यही त,
तर बालेन शाह जहिले पनि काम गरिरहने मान्छे हो। तर अहिले चुनावको बेलामा मान्छेहरूले होइन बालेन शाहले के गर्यो काठमाडौँमा भन्थ्यो क्या, बालेन शाहले धेरै गरेको छ क्या।
त्यही त हो,
मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन।
हजुर हो,
म थानकोटबाट बानेश्वर आउँदाखेरि होइन सेतो लुगा लाउँदाखेरि कालो हुन्थ्यो धुलोले, कालो लुगा लाएर आयो भने सेतो भइसक्थ्यो। त्यो त छैन बालेन शाह मेयर भएपछि। त्यसमाथि हामीले त्यो बिर्सिन भएन नि त बालेन शाहको पिर मर्काहरू उनीहरूलाई कति पार्टीहरूले पेलेर राखेको थियो होइन।
एकदम हो,
न्यु रोडको एउटा सानो बाटो त्यो पेटी बढाउँदाखेरि कत्रो आन्दोलन गर्यो होइन, चक्का जाम नेपाल बन्द समेत गर्छु भने।
हजुर हो,
त्यो हुँदा फोहोरको व्यवस्थापन गर्नु खोज्यो भने त्यहाँ न्यु खोजिरहेको हुन्थ्यो होइन र।
एकदम हो। सिंहदरबारमासम्म उहाँले फोहोरको डङ्गुर नउठाइकन त्यहाँ विरोध जनाउनु भएको थियो नि त।
अनि बालेन शाह कडा मान्छे हो, ऊ काम गर्ने मान्छे हो। त्यही भएर अब बालेन शाह प्रधानमन्त्रीको रूपमा आयो भने होइन र उसले मन्त्रीमण्डल नै राम्रो छान्यो भने चाहिँ होइन अब चाहिँ देशमा के हुन्छ क्या। फेरि एकजना मात्र राम्रो भएर पनि भएन क्या, मन्त्रीमण्डल चाहिँ झारपात पऱ्यो भने त खत्तम भयो। त्यही भएर बालेन शाहले चाहिँ हरेक मन्त्रालय होइन एकदम सोचेर बुझेर दिनु जरुरी छ क्या।
एकदम हो,
यो मेरो, यो तेरो, यो भनेर हेर्ने होइन क्या।
हजुर हो, हो,
अब गृहमन्त्री एउटा कडा छान्नु पर्यो होइन, जसलाई पैसा यो घुस सुसको मतलबै नहोस्, भ्रष्टाचारको मतलबै नहोस् होइन।
सम्भावित नाम एक दुईवटा यसो भन्नुहुन्छ कि दाइले के छ?
सम्भावित नाम त मै छु ल, मलाई बनायो हुन्छ होइन।
के तपाईँ जस्तै भन्न खोज्नु भएको?
म जस्तै तिमीले बुझिसक्यौ मेरो कुरो। म भने मतलब यहाँ 3 करोड नेपालीबाट जो पनि हुनसक्छ, जो इमान्दार छ।
हो हो हो, एकदम हो। होइन, मत माग्नु भएको तपाईँको राजु पाण्डेजीले जस्तो बालेन शाह प्रधानमन्त्री भयो भने
राजु पाण्डेले जित्यो भने बालेन शाह प्रधानमन्त्री, राजु पाण्डेलाई गृहमन्त्री बनाइदिन्छ ल।
त्यो गर्यो भने तपाईँको देश विकास।
उनीहरू दुईजनाको जोडी पनि नगरपालिकामा पनि हिट थियो होइन। बालेन शाह मेयर, नगरपालिकाको एसपी राजुनाथ पाण्डे, दबङ, दुवै दबङ स्टाइल हो क्या, एक्सन ओरिएन्टेड मान्छे हो क्या उनीहरू दुवैजना।
राजु पाण्डे दबङ स्टाइलमा काम गर्नुहुन्छ त त? एकदम हो,
यदि राजुनाथ पाण्डेले जित्यो भने काठमाडौँ 3बाट होइन, गृहमन्त्री लाछाप लाएर दिए हुन्छ होइन।
अहिलेसम्म अग्रतमै छ दाइ। हो
तर अब के हुन्छ, अब पार्टीभित्रको कुरो म जान्दिनँ। यदि जान्नेलाई छान्ने भन्ने हो भने चाहिँ होइन, मेरो विचारमा राजुनाथ पाण्डेले जित्यो भने उसलाई दिँदा नि हुन्छ।
एकदम हो,
जस्तै अब अन्य थुप्रै परराष्ट्र मन्त्री, अर्थमन्त्री अनेकौँ छन् नि त होइन, भौतिक योजना मन्त्री, हरेक मन्त्रालय, ऊर्जा मन्त्री राम्रो राख्नु पऱ्यो क्या।
छ छ छ, हो, हजुर हो, एकदम हो,
नत्र बालेन शाह एक्लै चाहिँ जस्तो अहिले काठमाडौँको मेयर हुँदा पनि होइन, उसले गर्न खोज्ने अरूले रोक्ने भइरहेको थियो नि त।
एकदम हो,
अब यो म अब बन्ने मन्त्रीमण्डलमा पनि यदि बालेन सरकार आयो भने होइन, आउने त लगभग निश्चित भइसक्यो मेरो विचारमा।
त्यही त हो हो, 2/3 बहुमत आउने सम्भावना देखियो नि त दाइ यतिखेर।
क्लिन स्विप हान्छ जस्तो लागिसक्यो मलाई त।
त्यही त, त्यो भएपछि त रोक्ने छेक्ने कुनै पनि हुँदैन यतिखेर, प्रतिपक्षमा दल पनि कमजोर आउने जस्तो पो देखियो त नि सिनारियो।
त्यही भएर मैले भनेको क्या, बालेन शाह एकजना मात्रै राम्रो भएर भएन होइन, मन्त्रीमण्डल राम्रो चाहिन्छ।
एकदम हो,
र रवि लामिछाने सभापति हुनुहुन्छ होइन, उहाँ पछाडि बसेर चट्ट मोनिटाइज गर्दै भन्नु पऱ्यो कसले के के गरिरहेछ भनेर।
हजुर। होइन, शङ्का गर्नेले फेरि तपाईँको चाहिँ यहाँ बालेनजी भन्दा पनि अब रवि लामिछाने पो कतै भनौँ न मुद्दाबाट क्लिन चिट पाइसकेपछि उहाँ पो प्रधानमन्त्री हुने भन्ने किसिमको आशंका पनि जन्मिसकेको छ जयदा यतिखेर।
अहिले यस्तो आशंका गर्नुहुन्न होइन, मैले पनि सुनेको छु यो कुरो होइन, बालेन शाहलाई हटाएर रवि प्रधानमन्त्री बन्ने हो कि भन्ने कुरो आइरहन्छ होइन।
हो हो, एकदम संसद दलको नेता अझै पनि कम्प्लिट भएको छैन।
मेरो विचारमा होइन यो गर्दैन होला रवि लामिछानेले पनि र रासोपाले पनि यो गर्ला जस्तो मलाई लाग्दैन। किनभने यो चुनावमा गएकै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हो क्या।
एकदम एकदम एकदम,
र यो चुनावको सबैभन्दा फलामको चिउरा चपाउन गए पनि बालेन शाह नै हो। बालेन शाहले चाहेको भए त काठमाडौँबाट लड्न सक्थ्यो, उसको आफ्नै गृह जिल्ला त कुन धनुषा होइन, महोत्तरीबाट उठ्न सक्थ्यो होइन।
हजुर हो हो, सेफ जोनमा बस्न सक्थ्यो। अनि मतरी हो दाइ।
तर उसले होइन झापा 5 नै छान्यो, त्यही पनि केपी शर्मा ओलीलाई नै छान्यो कि होइन।
एकदम हो, शेर शेरको लडाइँ हुने भयो कि त होइन त्यहाँनिर भयो भनौँ न।
खै मत परिणाम हेर्दा शेर शेरको लडाइँ त लाग्दैन मलाई, लाग्यो तिमीलाई?
अब शेर यतिखेर चाहिँ लागेन, पहिला थियो होइन, पहिला हो पनि
बाघ बुढो भएछ भन्नु खोजेको तिमीले,
लगभग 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 त्यति देखिन्छ त्यही।
छिटो बाघ आयो। अनि त्यही अब त्यो जुन तिमीले शङ्काको कुरा उठायो त्यो धेरैले उठाउँछन् होइन।
पक्कै पनि।
मेरो विचारमा होइन भात खाने मान्छेले यस्तो गर्दैन, रासोपामा सबै भात खाने मान्छे नै छ जस्तो लाग्छ मलाई।
अनि जय दाइ तपाईँको राष्ट्रपति पनि अब चेन्ज हुन सक्छ भन्ने कुराहरू आएको छ। राष्ट्रपतिको रूपमा बाबुराम भट्टराई
चेन्ज गर्नै पर्छ नि, कस्तो हुनसक्छ नि, नयाँ सरकार अहिले चेन्ज गर्नु परेन, गर्दा हुन्छ।
पुरानै पुरानै भयो भने भोलि फेरि अब अध्यादेशहरू पास नहोला होइन, विधान पास नहोला, समस्या छ। कतै कतै राजा पो तपाईँको राष्ट्रपति आउन सक्छ भन्ने हिसाबले शङ्काको सुई घुमाउन थालेको छ त जयदे, के भन्नुहुन्छ?
ल्याए हुन्थ्यो, राष्ट्रपतिको ठाउँमा सेरोमोनियल राजा ल्याउँदा पनि राम्रो हुन्छ।
एकदम।
किनभने राजा चाहने मान्छे जति पनि राजावादीहरू छन् नि, त्यहाँको भोट पनि सबै रासोपामै गएको हो क्या।
अहिले ए तपाईँले नयाँ खुलासा गरिदिनु भयो आज। अब सुबह
नयाँ खुलासो कुरै होइन क्या, सबैले मलाई थाहा छ त,
यतिखेर तपाईँको भनौँ न चाहिँ अब राजा चाहनेको भोट मात्रै होइन, एमालेको भोट पनि गएको देखियो, काङ्ग्रेसको पनि देखियो, सबैजनाको देखियो क्या त।
सबै
यो सिनारी हेर्दाखेरि बडो अचम्म देखियो क्या होइन।
सबै सबै। मैले पहिला भन्थेँ नि, तिमीहरूको लगायत थुप्रै मिडियाहरूमा भनेको छु होइन, कुलमान घिसिङ र हर्क साम्पाङ पनि मिल्नु पर्थ्यो भनेर मैले पहिल्यै भनेको थिएँ नि, याद छ?
एकदम हो, ठुलो घाटा बिहोर्नु भयो नि यतिखेर त उहाँहरूले त भनौँ न।
उहाँहरूलाई चाहिँ घाटा भयो, रासोपालाई चाहिँ के घाटा छ र?
त्यही त पर्सनल्ली रूपमा कुलमान घिसिङ र हर्क साम्पाङलाई।
मेरो विचारमा पहिलो पार्टी पनि त कन्फर्मै छ, बहुमत पनि कन्फर्मै जस्तो लागिरहेछ, 2/3 पनि कन्फर्मै जस्तो लागिरहेछ होइन।
हजुर हजुर,
मैले त्यो बेला भने त्यो पहिलाको इन्टरभ्यू यसो काटेर हालिदिँदा नि हुन्छ क्या तिमीहरूले होइन। यो घाटा भनेको कुलमान घिसिङ र हर्क साम्पाङलाई नै हुन्छ मैले भनेको थिएँ नि त, भएन?
एकदम हो हो, हजुर हो,
किनभने रवि लामिछानेलाई त्यो बेला मैले सल्युट गर्नुको कारण के थियो भने होइन, बालेन शाहलाई उसले तान्यो क्या।
एकदम
यसको लागि होइन मान्छेहरूले कसैले पनि गुण बिर्सिनुहुन्न क्या। असिम शाह, आसिफ शाह, निश्चल बस्नेतको गुण रासोपाले जिन्दगीभर मान्नुपर्छ।
एकदम हो।
रवि र बालेनलाई भेटाउने मान्छे उनीहरू तिनजना हो क्या।
कुमार बेन पनि हो होइन, उत्तिकै भूमिका।
मेन असिम र आसिफ शाह, यी दाजुभाइ हुन्, निश्चल बस्नेत पनि हो। रवि र बालेनलाई के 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 गरेर उनीहरूले आफ्नै घरमा ल्याएर होइन, अफिसमा ल्याएर जसरी कोठा लक गरेर राखिदियो नि, त्यसपछि यो परिवर्तन आयो क्या।
निश्चल बस्नेत एकदम हो। सुदन गुरुङको पनि भूमिका छ नि त होइन त?
सुदन गुरुङ त पछि आयो, तिमीहरू त्यस्तो हावा गफ नगर नि।
ए भनेपछि पछि आएको है।
सुदन गुरुङ त अर्को दिनको कुमार व्यञ्जनकारको घरको मिटिङमा गएर मैले ताल चलाएर बसेको छु भनेर टिकटकमा भाइरल हुन आयो क्या।
तर अमरेश कुमार सिंह त त्यतिखेर पनि
म एकदम एकदम म सत्य बोल्ने मान्छे हुँ, गाली गर्नेले गर्दा हुन्छ। जस्तै बिहान मैले बालेन शाह पावर 24 our भन्दा त होइन पुरा मलाई गाली आइरहेछ रासोपाकै झोलेहरूको होइन।
त्यही त नि हो हो। अनि फेरि फेरि बाल
बालेन शाहलाई यिनीहरूले रिस गर्दो रहेछ भने चाहिँ त्यहाँबाट मैले थाहा पाएँ क्या। म जिन्दगी कमेन्ट नगर्ने मान्छे आज त्यो मलाई धेरै म्यासेज आयो भएर मैले हेरेको थिएँ, सबलाई ब्यान के भन्छ त्यसलाई ब्लक पनि हानिदिएँ होइन।
ब्लक हानिसक्नुभयो
म हानिदिएँ किनभने होइन, अनि उनीहरूको एउटा के भने होइन दुई जिब्रे, मैले तिमीहरू मेरो इन्टरभ्यू लिने तिमीहरू नै हो होइन।
हो नि त है।
मैले झापा 5मा ओलीले जित्नुपर्छ बालेनले हार्नुपर्छ भनेको छु हो त?
अहिलेसम्म छैन।
काहीँ सुनेको छौ तिमीहरूले?
अहिलेसम्म हामीले लिएको इन्टरभ्यूमा जहिले पनि तपाईँको बालेन नै भन्नुभएको छ,
अध्यक्ष सुनेको छौ? सुनेको छौ बोलेर भन त नानी।
छैन।
बालेन नै भन्नुभएको छ तपाईँले।
के रहेछ? अनि त्यसपछि नि मैले कमेन्ट हेरेँ क्या, को रहेछ भनेर हेरेँ, प्रायः जसो प्रोफाइल लक हुन त मलाई नै यो दसैँ गएको दसैँदेखि होइन एकदमै त्यो अचम्म तालले गाली आउनु थालिरहेको छ कि केही आइडीबाट कन्टिन्यू क्या, आज ब्लगै हान्ने आनन्द लागिरहेछ क्या। उनीहरूले जसरी हुन्छ मलाई गिराउने क्या, फेरि को हो भन्ने नि मैले थाहा पाइसकेँ,
चिनिसक्नुभयो तपाईँले
को को छन् भन्ने नि थाहा पाइसकेँ क्या।
एकदम हो।
नयाँ रासोपाहरू त्यो को हुन् भन्ने मेरै छेउछाउकै मान्छेहरू हुन् क्या।
हजुर हो।
अब यत्रो लाखौँ मान्छेले मेरो इन्टरभ्यू हेर्छ, तिमीहरू यत्रो पत्रकारहरू बसिरहेको छौ, मैले बालेन शाहको विरुद्ध कहिले गरेको छु त? छातीमा हात राखेर भन।
पछिल्लोसम्म त छैन दाइ।
पछिल्लो के कुन चाहिँ तिमी नै हो क्या कमेन्ट गर्ने?
होइन होइन होइन, अहिले देखेको छैन, मसँग खिचिसकेपछि छैन भन्न खोजे हो।
बालेन शाह मेयरमा उठ्ने बेलादेखि होइन लाखौँ खर्च आफै गरेर होइन उसलाई प्रचार प्रसारमा हिँड्ने मान्छे हो क्या म होइन।
गर्नुभएको छ।
राजनीतिमा बालेन शाह, फिल्म क्षेत्रमा पल शाह, वा के मिलेछ पल शाह बालेन शाह, जहिले पनि फ्यान हो क्या म।
ए राय मिलाउनु भएको छ एकदम हो।
मैले मेरो छोरो बिरामी हुँदाखेरि केएमसीमा मन नै जानुभएको थियो होइन, मेरा साथीभाइ आफन्तहरूले मतलब गराएको थिएन होइन, बालेन शाह हरेक दिन सोधिरहन्थ्यो कि मेरो छोरोलाई, म्यासेज गरेर हुन्छ कि फोन गरेर हुन्छ कि भेट्न आएर हुन्छ कि होइन।
ए सम्झिनु भएको छ उहाँले।
मैले भ्लगै बनाएर हालेको छु त मोबाइल टिभीमा।
ओके।
अनि एउटा विरोध गर्नको लागि गरिदिने क्या, बालेन शाहले जित्ने भयो प्रधानमन्त्री पक्का हुने भयो भनेर सबको मन पोलिरहेछ।
अब जयले कुराकानी गर्न थाल्यो भन्ने कुरा हो।
मैले फेरि होइन बालेन शाह पावर 24 our भनेर लेख्थेँ, अनि साला झोले झाम्टेहरू मलाई गाली गर्न आउँछन् ल।
बाघ पनि करायो बाख्रा पनि हरायो भने जस्तो भयो नि दाइ।
तिनीहरूको ती मान्छेहरूको भित्री रहर चाहिँ उद्देश्य चाहिँ के रहेछ भने बालेन शाह हारोस् भन्ने जस्तो लाग्यो क्या। बालेन शाह झापा 5मा हार्दियो भने त बालेन शाह प्रधानमन्त्री बन्न पाएन नि त।
ए पाएनन्, हो
अब राति अहिले मैले सुरुमै भनिहालेँ, राति हेर्छु सामाजिक सञ्जाल खोल्छु है, केपी शर्मा ओली अगाडि बालेन शाह पछाडि भन्छ, मत काउन्ट सहितको दिइरहेछ।
त्यही त।
ला यो के भइरहेछ भन्ने भएर छटपट्टि छटपट्टि कुन बेला निदाइ थाहा थिएन क्या।
ए
बिहान उठेर हेर्छु बालेन शाह अगाडि रहेछ क्या।
हजुर हजुर
त्यसपछि मैले स्ट्याटस हालेँ क्या, बालेन शाह पावर 24 our, Jhapa 5मा बालेन शाहले जित्नै पर्छ भनेर त मैले हजारवटा भन्दा बढी इन्टरभ्यू छ यार।
एकदम हो।
अनि त्यो कमेन्ट गर्ने मान्छे को होला त? मोबाइल साइलेन्ट राख्नु न। अनि यस्तै छ, जे होस् होइन, बालेन शाहलाई म अग्रिम शुभकामना दिन चाहन्छु होइन।
हजुर हजुर
तर म चाहिँ फेरि होइन कसैको झोले झाम्टे होइन, होइन राम्रो गरुन्जेल तारिफ गरेर नि हो, नराम्रो गरेपछि होइन फेरि म आलोचनै गर्छु के।
एकदम। होइन तपाईँले सबै उम्मेदवारको तपाईँले भन्नुभएको छ दाइ। हामी एकदमै यो चुनावी अपडेटमा छौँ
मैले भने एकछिन है, मैले भने उम्मेदवारहरूमा कसले जित्दैछ अब यो त्यसो नि मूल्याङ्कन गर्नु नि त।
एकदम।
बालेन शाह भनेको थिएँ, हजारौँ भिडियोमा बोलेको छु, बालेन शाह अहिलेसम्म अगाडि नै छ। प्रचण्डको लागि पनि बोलेको थिएँ, प्रचण्ड नि अगाडि छ।
हजुर प्रचण्ड अगाडि अगाडि हुनुहुन्छ हो हो
ज्ञानेन्द्र साईको लागि पनि बोलेको थिएँ, याद छ?
हो हो,
सयौँ भिडियोमा बोलेको छु, ऊ पनि अगाडि नै छ अहिलेसम्म।
उहाँ पनि अगाडि नै हुनुहुन्छ हो
मैले जित्नुपर्ने क्यान्डिडेट भनेर म पछाडि परेर चाहिँ रेणु दाहाल पनि हो है, गगन थापा पनि हो, महेश बस्नेत पनि हो भनेको कुरोलाई भने होइन भन्दै भन्दिनँ नि।
एकदम हो। गगन रेणु हो, महेश बस्नेत हो एकदम हो।
अर्को मैले जित्नै पर्ने क्यान्डिडेट को भनेको थिएँ चितवन 2बाट रवि लामिछाने, ऊ पनि अगाडि छ नि त होइन।
रवि लामिछाने एकदम हो दाइ। यो म सुनाइहाल्छु तपाईँलाई एकदम।
भने मतलब 75% मेरो मिलिरहेछ
चितवन 2 को ताजा अपडेट के छ भने दाइ, घन्टीको रवि लामिछानेजीको 10,822 मत आएको छ उहाँको, अनि प्रतिस्पर्धीको 3,227 मिना कुमारी खरेल हुनुहुन्छ होइन
प्रतिस्पर्धीको। अग्रिम शुभकामना रवि लामिछानेलाई, जित्छ।
एकदम। माओवादीको तपाईँको लगभग चाहिँ अब यो सिपिएन युएमएल भनेपछि 2,846 मत भनेपछि लगभग धेरै 3 गुणा बढी मतले चाहिँ अग्र स्थानमा हुनुहुन्छ सभापतिज्यू। तपाईँले के छ, तपाईँले भन्न खोजेको कुराहरू अब यतिखेर प्रमाणित भइरहेछ होइन त?
बधाई छ। यो रवि र बालेनको कम्बिनेसन यस्तो मिल्यो कि होइन, यसकै परिणाम हो अहिलेको यो जनलहर के।
एकदम हो।
किनभने हामी नेपालीलाई अप्सन थिएन नि त पहिला होइन, जतिसुकै विरोध गरे नि भोट हाल्ने बेलामा एउटै मान्छे एउटै पार्टी भइरहेको थियो नि त होइन।
हजुर हजुर हो।
हुन त राजोपा पनि 79मा लडिसकेको पुरानै पार्टी हो, तर बालेन शाह आएपछि एउटा नयाँ जोस र जाँगर ल्याइदियो क्या।
छुट्टै भयो।
कुलमान र हर्क पनि हुनुपर्थ्यो क्या। मलाई त अहिले पनि मनमा त्यो छटपट्टि भइरहन्छ क्या।
हजुर। होइन, जय दाईले भने जस्तो तपाईँले महेश बस्नेतजी जित्छु भन्नुभएको थियो। भक्तपुर 2 को रिपोर्ट के छ भने राजीव खत्री घन्टीबाट 7002 मत ल्याउनु भएको छ उहाँले, र महेश बस्नेतजीको 2538 मत अहिलेसम्म काउन्टमा त्यसरी आएको छ।
रासोपा म त्यही त भन्दैछु त मैले।
त्यही त हो, त्यहाँ चाहिँ अलिकति तपाईँले अनुमान गरेको कुरा अलिकति त्यति मिल्न पुगेन होइन है।
त्यहाँ चितवन उसमा 3मा चाहिँ
चितवन 3 को अब म हेर्दैछु, म नियमित अपडेट गर्दै जाउँला तपाईँलाई।
म 3 ठाउँमा फेल गएको छु, 6-7 ठाउँमा पास भइरहेको छु अहिलेसम्म चाहिँ होइन, हेर्दैछु।
हो हो। जय दाई, जस्तो काठमाडौँ 3 को पनि सार्वजनिक भइसकेको छ यतिखेर, जस्तो चाहिँ यसमा राजुनाथ पाण्डे घन्टीबाट 9023 मत आएको छ उहाँको, कुलमान घिसिङ उज्यालोबाट 5387 मत, भनेको लगभग दोब्बर मतले अगाडि छ
कुलमान घिसिङ ठिक छ। यो क्षेत्रमा त मैले पहिला पनि इन्टरभ्यूमा भनेको छु होइन, मलाई एकदमै मनै कुडेको क्षेत्र चाहिँ यही क्षेत्र हो क्या, काठमाडौँ 3।
चितवन के अरे काठमाडौँ 3 है।
किनभने कुलमान घिसिङ पनि राम्रो मान्छे, राजु पाण्डे पनि राम्रो मान्छे होइन।
हजुर हजुर
त्यहाँको जनताहरूलाई छान्न पनि मुस्किलै परेको थियो होला कि, किनभने कुलमान घिसिङ पनि होइन, उहाँले रासोपामा त्यत्रो मिटिङ भएर पनि उहाँ छोड्नु गलत हो, मैले पहिला पनि भनिसकेको छु होइन।
एकदम हो हो।
उहाँको वरिपरिका मान्छेले उचालिदियो क्या, रवि लामिछाने त्यत्रो बदनाम छ, बालेन शाहको खासै केही छैन, हिरो त तपाईँ हो भनेर लगाइदियो होला होइन, अनि मिटिङ भन्दा फोहोर बनाइदियो क्या।
हजुर हो। हजुर एकदम हो, त्यही त नि हो,
मतलब कुलमान घिसिङ पनि रासोपामा भए होइन अर्को एक सिट बढ्नुभन्दा पनि राम्रो मान्छे बढ्थ्यो भन्ने कुरा हो क्या। कुलमान घिसिङ मलाई राम्रो लाग्ने मान्छे हो, किनभने हामी यत्रो बत्ती बालेर यो भित्र कोठामा यहाँ कालो चस्मा लगाएर बस्नु परिरहेछ, सब लाइटले गर्दा होइन।
पक्कै पनि हो, एकदम हो, हो नि त हो।
यो लाइट सब आउनुमा उहाँको नै हात छ नि त, कुलमान घिसिङको, प्रचण्डको, जनार्दन शर्माको होइन।
हजुर हो,
त्यही भएर कुलमान घिसिङ राम्रो मान्छे मात्र होइन कि एउटा कुशल व्यवस्थापक पनि हो कि, त्यो हिसाबले पनि होइन।
एकदम हजुर हो हो।
तर ठिक छ, अब जे हुन्छ राम्रै हुन्छ भनेर जस्तै। हर्क साम्पाङको के भइरहेछ
हर्क साम्पाङको अहिले त ताजा अपडेट आएको छैन।
धरानमा हेर त ज्याक्सन,
सुनसरीको दाइ त्यहाँ अब लगभग अब बिस्तारै तपाईँको त्यहाँनिर काउन्ट सुरु हुन्छ होला,
सुरु भएको छैन,
यहाँ काउन्टै सुरु भएको छैन है।
त्यहाँ भएको छैन दाइ, अपडेट आएको छैन।
महावीर पुन अगाडि हुनुहुन्छ होइन,
अगाडि हुनुहुन्छ।
महावीर पनि यतिखेर अगाडि हुनुहुन्छ स्वतन्त्रबाट।
बधाई छ उहाँलाई पनि।
के छ दाइ सम्भावना, उहाँले पनि जित्ने देख्नुहुन्छ तपाईँको?
के हो ऊ त्यहाँ तिम्रो गइसक्यो त्यहाँ, तिमीहरू बरु खाजा खान्छ यार।
जय दाइ, जस्तो भनौँ न चाहिँ यतिखेर कुराकानी गर्दै गर्दाखेरि सम्भावित तपाईँको चाहिँ अब धेरै नै देखिरहेछ। जस्तो तपाईँको चितवन 3 मा सोभिता पनि अझै अगाडि देखिन्छ, यसमा
कति अगाडि भने कति,
9000 मतले अगाडि।
9000 भन्दा बढी मत आएको छ तपाईँको उहाँको।
अनि रेणु दाहाल
रेणुको चाहिँ यहाँ अब रातो पार्टीले यहाँ चाहिँ अपडेट गरेको देखिएन होइन, त्यो पनि हामी अपडेट गर्दै जाउँला, हामी कुराकानी गर्दै जाउँ दाइ।
भन नि त अब के कुरा।
अब जय दाइ तपाईँको चाहिँ भनौँ न के अरे अब हर्क साम्पाङजी पनि तपाईँले सपोर्ट गरेको मान्छे होइन, माटोबाट उदाएको मान्छे, संस्कृति पार्टीबाट उदाएको मान्छे, उहाँ पनि आउनुपर्छ भन्ने कुरा त्यहाँको चाहिँ अलिकति अलि ढिलो काउन्ट भइरहेछ कि गणना अलिक ढिलो भइरहेछ।
हर्क साम्पाङजीको चाहिँ के भयो भने अब त्यही हो, मैले चाहिँ अब हर्क, बालेन, कुलमान, रवि मिल्नुपर्छ भनेर मैले मात्र होइन, सारा जनताले चाहेको कुरा त्यही नै हो होइन।
चाहेको थियो, चाहेको थियो, हो हो
तर हर्कजी र कुलमानजीलाई खै कसले के के भन्यो होइन, उहाँको वरिपरिका मान्छे राम्रो भएन क्या, मलाई चाहिँ त्यो लाग्छ।
एकदम हो।
र मैले के भन्थेँ भने हर्कजीलाई पनि महेश बस्नेतजीलाई पनि होइन आफ्नो कुरा गर्ने हो क्या, अरूलाई मुछ्ने होइन भनेर धेरै इन्टरभ्यूमा भनेको छु नि त
अनि जय दाइ हजुर हो। होइन, महेशजीसँग जस्तो मैले पनि कुराकानी गर्दा उहाँको भनाइ के छ भन्दाखेरि अरू पार्टीहरू अराजक बन्दै गयो भने शक्ति सन्तुलन गर्नको लागि मैले यति कुरा बोल्नै पर्छ भन्ने खालको कुराहरू पनि छ क्या। सम्भवतः जस्तो भनौँ न केपी शर्मा ओलीलाई घरसम्म ल्याउने काममा पनि त उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भयो हो नि त।
होइन। बोल्नमा त
अब बस्नेत तपाईँ पनि बोल्नुहुन्छ, बोल्न त, तर भाषा अलि मिलाएर बोल्नुहुन्छ।
होइन, बोल्नेमा पनि होइन, बोल्नमा रवि लामिछाने कम छ त कडक रूपमा, तर उसले कस्तो मिलाएर बोल्छ नि त होइन।
एकदम एकदम गर्जेरै बोल्नुहुन्छ।
रवि लामिछानेको नि आवाजमा दम छैन र, छ नि होइन, तर उसले एउटा कुरो म चाहिँ के भन्छु भने होइन, अरूलाई नराम्रो, अरूलाई गिराएर कहिले पनि आफू उठ्न सकिँदैन कि।
एकदम हो, छ छ छ त्यो पनि हो,
अहिलेको मान्छेहरू भनेको होइन एकदम बुझ्ने छन् कि।
एकदम हो।
मलाई पनि गिराउन, मेरो परिवारलाई गिराउन होइन एउटा गुट लागिरहेछ क्या अहिले, एउटा गुट।
तपाईँको पछाडि पनि यता यतिखेर लागिरहेछ उसो भए।
म र मेरो परिवारलाई अलिकति गिराउनको लागि होइन एउटा गुट लागिरहेछ क्या।
एकदम।
त्यही गुट अहिले बिहानको मेरो बालेन शाह पावर 24 आवरमा होइन त्यो
सक्रिय भइसक्यो त्यहाँनिर, वार गर्नु थाल्यो तपाईँलाई त्यहाँनिर।
होइन त्यहाँ मलाई कमेन्टमा बार गर्नेहरू तिनीहरू त्यो गुट पनि थियो क्या अलिअलि।
ए भने तपाईँको
तर म चाहिँ के भन्छु भने होइन, मलाई त्यो गुटको केही सिप लागेको छैन क्या मसँग, किनभने मसँग होइन जनता छ क्या। हामी कलाकारको लागि भगवान् भन्ने दर्शक हो र मसँग अरूसँग कतिवटा भगवान् हुन्छन् थाहा छैन, मसँग चाहिँ लाखौँ भगवान्हरू छ क्या।
एकदम। भनेपछि तपाईँको पनि यतिखेर शीत युद्ध चलिरहेछ उसो भए।
अनि मैले भन्न खोजेको के भने होइन, हर्कजी र महेश बस्नेत उहाँहरू राम्रो मान्छे हो होइन।
एकदम
हर्क साम्पाङको थुप्रै मैले त्यत्रो मिडिया छ, तिमीहरूकै मिडियामा हर्क साम्पाङको मात्रै एउटामा हरेक मिडियामा 20वटा 30वटा इन्टरभ्यू त भयो होला नि, भएको छैन?
भन्नुभएको छ। भयो,
त्यो भने मतलब 100वटामा आयो भने त 3000 हुन्छ यार, 300वटा हुन्छ।
तपाईँले त्यहाँ धरानमा गएर भेट्नुभएको, बातचित गर्नुभएको, चिया खानुभएको, सबै कुराहरू गर्नुभएको छ त।
त्यो त अगाडि नै हो, त्यो त अगाडि नै हर्क साम्पाङ आउनुपर्ने मान्छे होइन। तर यही भने नि मैले, आफ्नो कुरा आफ्नो भिजन बताउने हो कि अरूलाई गिराउने होइन भने हाम्रो कुरै सुन्दैन। अनि अर्को हर्कजीलाई ब्याकफायर कहाँ गर्ने त्यो पनि मैले भनेको थिएँ क्या, मेरा यो आर्काइभमा रहेका भिडियोहरू हेर्दा हुन्छ क्या।
एकदम हो।
त्यो बिहान मलाई कमेन्ट गर्ने ती गुटका मान्छे, म र मेरा परिवारलाई गिराउन खोज्ने ती गुटका मान्छे र केही झोले झाम्टेहरूलाई के भन्न चाहन्छु भने होइन, मेरा पुराना भिडियोहरू यही 3-4 महिना 5-6 महिना अगाडिकै भिडियोहरू हेर्दै गयो हुन्छ, अरूमा डिलिट गर्ला के मलाई थाहा छैन। मोबाइल टिभीमा कहिले कुनै भिडियो नि डिलिट हुँदैन, त्यहाँ हेर्दा पनि थाहा हुन्छ कि होइन हर्कजीलाई मैले कति सपोर्ट गरेँ।
अनि तपाईँले राम्रो बोलेको त कहाँ हेर्छन् त उनीहरूले?
तर एउटा के भने मैले त्यो बेला नि भनेको थिएँ होइन, हर्कजीको यो के भन्छ मिडिया हेर्ने मान्छे नै गतिलो भएन कि, जसले प्रचार प्रसार गरिदिइरहेछ नि, जुन पिआरओ उहाँले राख्नु भएको थियो नि,
एकदम हो। प्रचार प्रसार विभागको प्रमुख भनौँ न।
प्रमुखहरू थुप्रै थिए होइन, त्यो नै गलत भइदियो क्या। हर्क साम्पाङजीलाई प्रख्यात बनाउनेतिर होइन कि कुख्यात बनाउनेतिर लग्यो क्या, माथि लाने होइन कि तल लगिदियो क्या।
एकदम हो।
जसले भने कसैले सुन्दै सुन्दैन त्यस्ताको बुइसटर हुन्छ भने अनि म लड्दिनँ।
त्यही त, त्यही त, पक्कै पनि हो नि।
अनि हर्क साम्पाङको प्रचार गरिदिने मान्छेहरूले चाहिँ होइन प्रख्याततिर भन्दा पनि होइन कुख्याततिर लगिदियो क्या। होइन भने हर्क साम्पाङ नराम्रो मान्छे होइन
एकदम हजुर, हो हो हो।
त्यो लाग्छ।
तपाईँले भने जस्तो जुन हिसाबले अहिले मत आएको छ,
अनि कुलमान घिसिङजीको बारेमा चाहिँ होइन, कुलमान घिसिङजीको प्रचार प्रसारै भएन कि, सबै मिडिया ती अन्य पार्टीहरूले लिएर गइदिइहाल्यो के।
छैन छैन हो। अनि उहाँ जहाँ हो, जहाँ उहाँ
किनबेच त डरै भएको थियो नि, थाहा छ नि होइन, किनबेच डरै भएको थियो। अनि हर्क साम्पाङजीको यहाँ सरी हर्क कुलमान घिसिङजीको एउटा कुलमानजीले यो सुन्नु जरुरी छ क्या, एउटा कता प्रेस मिट गरेको थियो अरे होइन।
हजुर,
म त कलाकारितामा मात्रै होइन मिडियामा पनि छु नि त, म आफू नभए नि मैले थाहा पाइरहेको हुन्छु नि त।
एकदम हो।
तिमीहरू पनि थियो यहाँ के खबर आएको थियो, सबै बोलाएर दिनभर राखेर 500 रुपियाँ दिएर पठाएर के।
हामी पनि गइरहेको हुन्छ, हामी पनि गइरहेको हुन्छ। अनि
म यो कुलमान घिसिङजीलाई सुनाउन चाहन्छु, यो तपाईँको मान्छेलाई तपाईँले 500 दियो भनेर दिए त पक्कै होइन होला, तपाईँको त्यो एजेन्ट जसलाई जिम्मा दिनुभएको थियो त्यसले खाइदियो।
आहा, त्यही त नि हो। हजुर, हो हो।
अहिले फिल्मको पब्लिसिटी गर्दा त एउटा भिडियोको 5000 तिर्छन् भने ल केही नतिर्ने 2000 त तिर्छन् नि एउटा भिडियो बराबर होइन।
अनि हो, हजुर, हो हो,
अनि कुलमान घिसिङको चुनाव प्रचार प्रसारको लागि टन्नै मिडिया बोलाएछन् अनि 500 दियो दियो दाइ भनेर म कहीँ भन्न आएको थिएँ, ए हो कि नानी भन त, कतिले हाल्दै हालेर मैले के भने होइन, खिची सोची हाल्दै यार कुलमान घिसिङ राम्रो मान्छे हो, सपोर्ट गरिदिनुपर्छ, सबै पैसा मात्र होइन भन्दाखेरि होइन त्यो काम तपाईँको हामी त गर्दैनौँ भन्थ्यो मलाई।
हो।
एकदम हो।
त्यो भने मतलब म चाहिँ फोकटे भन्थ्यो कि उसले, हुन नि म फोकटे मान्छे हो। अनि जुन बिहानको मैले हालेँ स्ट्याटस बालेन शाह पावर 24 आवरमा होइन, अवसरवादी पनि भनेर चाहिँ एउटा झोलेले होइन, मलाई के अवसरवादी म भए होइन, तिमीहरूको अगाडि कति पार्टीले मलाई कति पैसाको अफर दिएको थियो हो नि होइन, तर म गएँ होइन,
तपाईँलाई छैन दाइ, छैन, हो हो हो, कहीँ सुनेको छैन, अहिलेसम्म सुनेको छैन हामीले।
दिन त आयो नि होइन मलाई, तर मैले लिइनँ नि त। मै हुँ भन्ने पार्टी, मै हुँ भन्ने नेताले पनि होइन हाम्रो सपोर्ट गरिदिनु पऱ्यो, हाम्रो पार्टीलाई सपोर्ट गरिदिनु पऱ्यो भनेर भन्दाखेरि होइन, होइन म मान्छे राम्रो छ भने यतिकै पनि गरिदिन्छु होइन।
एकदम हो हो।
होइन भने म पैसामा बिक्ने जयकिसन बस्नेत होइन क्या।
अनि जय दाइले,
त्यही भएर जयकिसन बस्नेत जहिले पनि होइन छाती ठाडो पारेर हिँड्छ, टाउको पनि ठाडो पारेर हिँड्छ र यसरी खुले आम बोल्न पनि सक्छ क्या।
जय दाइ, एकदम हो। जय दाइ, मै
त्यो लेख्ने मान्छे चाहिँ झोले हो नि त होइन।
पक्कै पनि
मैले बालेनको तारिफ गर्न नपाउनु यार, मैले रविको तारिफ गर्न नपाउनु।
ल
र एउटा कुरो होइन, रवि लामिछानेको लागि भन्छ नि रविका झोलेहरूले होइन, र ती झोलेर तिमीहरू त स्ट्याटसमा लेख्छौ भाइ, म एउटा सच्चा फ्यान हुँ उसको पनि, राम्रोलाई राम्रो भन्छु, गल्तीलाई गल्ती औलाइदिन्छु। त्यो रवि लामिछानेले पनि भन्छ। रवि लामिछानेकै लागि मैले त्यो 79को बेलामा दुईवटा पत्रकारको खबर फुटाइदिएँ होइन क्यामेराले,
एकदम हो, भाइरलै भएको थियो नि।
7 लाख रुपियाँ तिरेँ होइन मैले दुईवटा क्यामेराको।
हजुर हो,
म त्यो फ्यान हुँ रवि लामिछानेको। तिमीहरू जस्तो कमेन्टमा गएर होइन रका पान राका पान मा मु लेख्ने फ्यान होइन म, झोले झाम्टी म होइन क्या।
एकदम हो। अनि शब्द नि
राम्रोलाई राम्रो भनिदिने हो, गल्ती गरेको छ नि गल्ती औलाइदिने हो, आलोचना गर्ने हो क्या। बालेन शाहको यत्रो तारिफ गरिरहेको छु नि, भविष्यमा ऊ प्रधानमन्त्री बनेर आएपछि होइन उसले नराम्रो काम गर्यो भने होइन एक नम्बरको आलोचक मै हुन्छु।
एकदम हो, खबरदारी तपाईँको हुन्छ, खबरदारी एकदमै हुन्छ दाइ, हो पर्यो,
यहाँ कसो के खाइरहेको छु र? अनि खबरदारी गर्नु परेन, सबैजना झोले झाम्टी हुने। हामी नेपालीहरू पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यौँ खुकुरी नचाको भरमा क्या, अहिले झोले झाम्टे भनेर चिनिन्छौँ।
एकदम हो।
सामाजिक सञ्जालमा अश्लील गाली गर्ने मान्छेहरू भनेर चिनिन्छौँ क्या होइन।
अनि
तिमीले के सोध्दै थियौ?
दाइ यो पछिल्लो समय जस्तो भनौँ न, हामी चुनावी अभियानमा ताजा अपडेट पनि गर्दैछौँ। रौतहट 4 को ताजा अपडेट के आएको छ भने गणेश पौडेल घन्टीबाट 3929 मत, त्यसपछि काङ्ग्रेसका देवप्रसाद तिमल सिन्हाको 1395 मत, रामजी शाह सुनार यो नेकपा एमालेबाट 301 मत र तपाईँको चाहिँ एकदम चर्चित मिडियाकर्मी पत्रकार भनेर चिनिने ऋषि धमलाको जम्मा 18 मत आएको छ। दाइ यो विषयमा के भन्नुहुन्छ तपाईँ? दाइ हामी लाइभमा छौँ,
सक्यो त्यो झन्डै नाकबाट निस्क्यो, नाकबाट निस्क्यो,
हामी लाइभमा छौँ जय दाइ, यतिखेर हामी एकदम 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 कन्टिन्यू छ।
मेरो लाइफ भइरहेछ हेर त। ऋषि धमला कति रे?
18 मत आएको छ,
यो पनि मेरो एउटा प्रेडिक्सनमा त्यो नि पर्थ्यो है फेरि। ऋषि धमलाले नि प्रेडिक्सन भन्दा नि उसले पनि जितोस् भन्ने टाइपको मान्छे कति भोट रे कसम
एकदम हो, आउनुपर्छ भन्ने मान्छे हो। 18 भोट आएको छ दाइ, एकदम 18 भोट, 1 र 8 18 भोट। घन्टीले बजाउनसम्म बजायो कि ऋषिजीले यहाँनिर। 3929 कहाँको कहाँको 18 भोट। मोबाइल बजेन कि दाइ, तपाईँको मोबाइल टिभी जति बज्यो ऋषिजीको बज्न सकेन कि, चुनाव चिन्ह के भयो यो?
होइन, यो त अति नै भयो त्यसो होइन। ऋषि धमलाजीले मेहनत चाहिँ धेरै गरेको थियो यो चुनावमा। यो चुनावमा सबैभन्दा खटिने मान्छे मध्येमा एउटा ऋषि धमला पनि पर्नुहुन्थ्यो
एकदम हो। के पुगेन दाइ, के पुगेन त्यहाँको मान्छेले भनौँ न अलिकति।
घन्टीमा।
घन्टीले जोडतोडले हल्लाउनु भयो उहाँलाई।
ल ठिक छ, ठिक छ।
के छ त्यहाँ,
ऋषि धमला पत्रकारमै ठिक छ भन्ने जनताहरूले भन्न खोज्यो होला कि ऋषि
उहाँ त फर्किनुहुन्न भन्नुभएको छ पत्रकारिता पनि। अब म चुनावमा होमिसकेँ, अब पत्रकारिता म मरिगए पनि फर्किन्न, म चुनावै हो भन्नुभएको छ।
ल तिमीहरू म बाजी राखौँ फर्किन्छ कि फर्किँदैन भनेर
दाइ यसमा ल अब यो
5-5 पिट्टा बाजी राखौँ। पिट्टा भनेर थाहा छ, हातमा पिट्ने के 5-5 पिट्टा बाजी होइन ऋषि धमलाजी फर्किनुहुन्छ।
कति दाइ? ए ओके ल राखौँ, त्यो त इजिली तपाईँको टेक it easy होइन,
ऋषि धमलाजी फर्किनु नै पर्छ क्या, किनभने मैले राजनीतिक क्षेत्रको पत्रकारमा चाहिँ होइन महापत्रकार भन्थेँ नि पहिलेदेखि।
एकदम हो।
फिल्मी क्षेत्रको पत्रकारमा महापत्रकार भनेको प्रकाश सुवेदी, राजनीतिक क्षेत्रमा ऋषि धमला हो क्या।
प्रकाश सुवेदी माहिर,
ऋषि धमलाको हेर त्यत्रो महिनाको मेहनत खेर भयो, मेरो पानी सक्यो यार। नोभेम्बर जिन्सको अस्ति भर्खर किने कोट सर्ट यहाँ सबै पानी पानी भयो
त्यही त नि।
ऋषि धमलाको गफमत आएको देखेर सरले।
होइन घन्टीको हमाला चर्को परेछ उहाँलाई अब यतिखेर होइन,
होइन। मैले रौतहटमा को 4 को मतगणना भइसक्यो भन्ने थाहा थिएन नि त अहिलेसम्म। हामीले लाइभ गर्नुभन्दा अगाडि भइसकेको थियो, मैले हेर्नु पाएको थिएँ।
भइसक्यो त बिहानै भइसक्यो, भइसक्यो थियो। त्यतिखेर उहाँको 9 भोट आएको थियो, झन् त झन् तपाईँ अब फङ्ग्रामै हुन्थ्यो।
त्यो भए त झन् म यहाँ फेन्टै हुन्थ्यो होला,
9 मत आएको थियो जम्मा। दाइ चितवन 3 को अलिकति सार्वजनिक गर्छु म यहाँनिर। सोभिता गौतमको 4941 मत आएको छ घन्टीको। त्यसपछि टेकप्रसाद गुरुङको 275 मत, शङ्कराज थपलिया एमालेको 537 मत, रेणु दाहालको 2958 मत। भनेपछि लगभग लगभग यहाँ पनि 2000 मतले अगाडि हुनुहुन्छ सोभिता गौतम
क्लिन स्विप हान्ने भयो भने त्यही त।
है।
हुन त फेरि 165मा 165 हान्यो भने क्लिन स्विप सबै गऱ्यो भने स्विप भयो, तर पनि होइन 165मा 150वटा जित्यो भने त त्यसलाई क्लिन स्विपै मान्दैन होइन।
हजुर हो, मान्दा भइहाल्यो नि त, मान्दा लगभग भइहाल्यो, त्यो त इनफ हो नि।
अनि अब प्रत्यक्षमा यत्रो भोट आयो भनेपछि होइन रासोपाले समानुपातिकमा कति ल्याउला सोच अब कुरा यस्तो छ।
समानुपातिक पनि आउला, त्यही त हो। 110मा 100 भोट आइदियो भने त यहाँ त अचम्मै हुन पनि बेर छैन त फेरि होइन। समानुपातिकमा 110मा 100 अथवा भनौँ न 80-90 त आउला जस्तो त यो तरिकाले जाने हो भने त सम्भावना देखिन्छ फेरि।
समानुपातिकमा नि 100 नाग्छ मेरो विचारमा। मलाई रासोपाको सिट 200 चाहिँ नाग्छ जस्तो लाग्छ।
200 नाग्ने भयो,
200 चाहिँ नाग्छ जस्तो लाग्छ मलाई।
भने काङ्ग्रेस एमालेको 20-30 20-30 मात्रै हो त उसो भए?
सिट आउँदैन हो, त्यति आउला र मलाई आउँदैन जस्तो लाग्छ।
अहिले हेर्दाखेरि त्यस्तो पो देखिन्छ त भने सिनारियो है।
किनभने होइन अन्याय अत्याचार पनि धेरै गरेको छ नि त यार,
ओहो
हरेक चिजमा करमाथि करमाथि कर।
दाइ, चुनाव हुँदैन भने चुनाव भयो तर
1 लाख पर्ने बाइकलाई इन्डियामा 1 लाख पर्ने बाइकलाई 5 लाख भन्छ यार, इन्डियामा 5-6 लाख पर्ने गाडीलाई 60 लाख भन्छ यार।
एकदम हो, हजुर हो,
के को लागि जाने त्यो पैसा? मैले यो कोट लगाइरहेको छु, नोभेम्बर जिन्सको कोट र सर्ट होइन, नोभेम्बर जिन्स नेपालको, यो जतिमा किनेँ नि मैले, यदि यो सरकारहरूले भ्रष्टाचार नगर्ने, नेताहरूले भ्रष्टाचार नगर्ने हो भने जति मैले यो कोटको तिरेको छु नि सुटको, त्यति पर्दैन थियो होला नि त।
एकदम हो,
जति पैसामा हामी चामल किन्छौँ, जति पैसामा डिजेल पेट्रोल मट्टीतेल ग्यास जति किन्छौँ, हरेकमा करमाथि कर, करमाथि कर। अनि जनतालाई होइन एउटा बेसिक निड्स शिक्षा स्वास्थ्य रोजगार पनि छैन क्या।
छैन दाइ, हो
अनि हाल्छ यो जतिले भोट हालेको छ नि सब मासु भातीहरू हुन् क्या त्यति पनि।
विकल्पमा त्यति पनि आउन नपर्ने हो भने तपाईँको भनाइ।
मेरो भनाइ त्यो
ओहो
चुनावभन्दा अगाडि भने होइन मैले,
दाइ, एउटा झापा तिनको म सुनाइहाल्छु तपाईँको यतिखेर। राजेन्द्र प्रसाद लिङ्गदेनको 1620 मत, प्रकाश पाठक घन्टीको 2281 मत छ, 2281।
कति
यहाँ पनि तपाईँको झापा तिनमा पनि अब यहाँ हलोलाई घन्टीले हल्लाइसकेको छ। ल हेर्नुहोस् है यो
योपालि हलोको चाहिँ एक सिट मात्र आउला जस्तो लागिरहेछ मलाई, ज्ञानेन्द्र साई जस्तो लाग्छ।
कसको दाइ? ज्ञानेन्द्र साईको
त्यो पनि त्यहाँनिर के हुन्छ कुनै भर्खर मत गर्दैछ होइन।
एकदम हो।
राजेन्द्र लिङ्गदेनलाई नि मैले मिडिया मार्फत धेरै सल्लाह दिएको थिएँ नि, याद छ कि छैन? अलिकति भन्थ्यो
बालेन्द्रजीसँग तपाईँले साँठगाँठ गर्नु भन्नुभएको थियो, बालेनसँग साँठगाँठ गर्नु भन्नुभएको थियो, यतिखेर नम्बर 1 हुन्थ्यो होला सायद उहाँहरू।
मैले भने याद छ है त्यो चिज तिमीहरूले सुन्यौ, हाम्रो दर्शकहरूले सुन्नुभयो होइन, तर राप्रपाले सुनेन क्या।
हो एकदम हो,
यो जेनजी आन्दोलनपछि मैले के त्यो बेला पनि बोल्नु पर्थ्यो क्या, ज्ञानेन्द्र साई एक्लै बोलिरहेको थियो लाइभ आउँदै। अनि बरु अहिले नयाँ राप्रपामा जानुभएको स्वागत नेपाल बोलिरहनु भएको थियो बरु, अरू सबै लुकेर बसेको थियो कि जुन जेनजी आन्दोलनपछि।
एकदम हो, हजुर हो,
मैले त्यो बेला पनि होइन कतिलाई फोनै गरेर सयौँ मिडियामा इन्टरभ्यूमा मैले के भनेको थिएँ नि होइन, बालेन शाहले पार्टी खोल्न भ्याउँदैन, त्यो त सबलाई थाहा थियो नि त।
एकदम हो,
मैले के भनेको थिएँ भने होइन, बालेन शाहलाई राप्रपाले आफ्नो पार्टीमा तान्यो भने भावी प्रधानमन्त्रीको रूपमा बालेन शाह भनेर प्रेजेन्ट गर, तिमीहरूको बहुमत आउँछ भनेर तिमीहरूलाई भने होइन मैले, तिमी आफैले भन्यो नि त अहिले, हो कि होइन?
एकदम हो, हजुर हो, हो
तर राप्रपाले होइन के अरे मेरै गोरुको 12 टका भने टाइपले होइन त्यो मानेन।
एकदम हो,
यो जयकिशनले भने किन सुन्ने भन्यो, बालेन शाहको क्रेज कति रहेछ भने अहिले देखेन।
त्यही त
यो चिज रवि लामिछानेले बुझ्यो क्या।
प्रष्ट देखियो दाइ, एकदम हो।
रविभन्दा अगाडि कसले बुझ्यो थाहा छ?
कसले दाइ?
अहिले मैले नाम ल्याएको थिएँ नि, असिम र आसिफले, जो हाम्रो फिल्म लाइनकै हुनुहुन्छ, हिरो तथा निर्देशक निर्माता पनि हुनुहुन्छ होइन, अनि निश्चल बस्नेत, उहाँहरूले बुझेर होइन बालेनलाई रविसँग भेटायो क्या।
ए एकदम हो, हजुर हो, हजुर हो, एकदम हो,
म त यो चिजको श्रेय अहिले पनि भने अहिले पनि भन्छु क्या, असिम, आसिफ र निश्चललाई पनि जान्छ।
एकदम हो, श्रेय जान्छ है, पक्कै पनि हो।
कुमार बेन भन्यो नि तिमीले, कुमार व्यञ्जनकार, उसलाई पनि जान्छ।
कुमार बेन्ना हजुर, एकदम हो,
हाम्रो रुटिन अफ नेपाल बन्दको के अरे हो भिक्टर, उसलाई पनि जान्छ।
भिक्टर पौडेल।
हजुर हो दाइ अलिकति
उनीहरूले हो नि त दुई पक्ष मिलाएको। हाम्रो अर्जुन पाँडे छ नि, उसलाई पनि जान्छ।
हजुर हो,
गुण भने कहिले पनि बिर्सिनुहुन्न कि।
एकदम अहिलेसम्म खटिराख्नु भएको छ उहाँहरू, अहिलेसम्म खटिराख्नु भएको छ, हो
म चाहिँ त्यो टाइपको मान्छे हुँ होइन। अब अरूको के छ थाहा छैन होइन। रासोपा यति हुनुमा बालेन शाहको ठुलो हात छ, रवि लामिछानेको पनि ठुलो हात छ। किनभने रवि लामिछाने सभापति हो नि त, उसले पनि होइन यसलाई किन प्रधानमन्त्री बनाउने, आफै भन्छु नि भन्न सक्थ्यो नि त।
एकदम हो। भने भए
बालेनको पार्टी पनि थिएन, केही पनि थिएन, हामी
न रवि रहन्थ्यो न बालेन रहन्थ्यो के, त्यही त हो।
दुवै रहँदैन थियो, त्यो हो नि त। यो सिङ्गल सिङ्गल यिनीहरू कोही पनि होइन क्या। अहिले कुलमान र हर्कको देखेन, देख्यो नि त।
हो स्थिति प्रष्टै देखिहाल्यो दाइ,
मैले त पहिल्यै भने होइन, यो फेरि अहिले आएर यो मत यहाँ त फेरि झोले झान्टेहरू लेख्न आइहाल्छन् नि,
एकदम हो। आइसक्यो होला यहाँ कमेन्ट धमाधम आउँदैछ, एकदम हो।
रकाबान राकाबान भन्दा आइहाल्छ क्या, मामु दुई जिब्रे अनेको भन्छन् क्या, त्यो छोड्दै छोड्दै केही नजर काटेर होइन।
होइन अहिले त तपाईँको घन्टी घन्टी मात्रै आएछ,
किनभने मैले यो पहिल्यै भने यो चुनावको परिणाम आज भने होइन नि त, मैले पहिल्यै भने हो क्या, यो चारजना मिल्यो भने ठिक छ, होइन भने यिनीहरू सिङ्गल सिङ्गल आयो भने होइन, एक एक सिट आउला तिमीहरूको, होइन भने त्यो पनि आउँदैन भन्दा थिएँ।
एकदम हो। होइन जय दाइले एकदम हो।
हेरे हुन्छ 2-4 महिना अगाडिको भिडियोहरू नभन्दा त्यस्तै हो नि त।
होइन जय दाइलाई चाहिँ यहाँ कमेन्ट कस्तो आउँछ भनेर हामी निरन्तर हेर्दैछौँ, एकदम राम्रो मात्रै आइरहेछ फेरि कमेन्ट यहाँनिर हेर्नुहोस् है।
Thank you. मैले भने होइन, मलाई गिराउन चाहने थोरै समूह छ होइन, तर मेरा भगवान्हरू धेरै छन् क्या।
हजुर अँ
तिमीले त्यो नगर है मलाई हिजो मेरो फोन आयो नि छोडिदियो,
एकदम हो।
कमेन्ट हेरिदिएको दाइ।
ए गयो त्यो त ठिक छ, फोन आयो नि मेरो काटिँदैन कि।
जय दाइ, है यो हामीले ललितपुर 3 को कुराकानी गर्दाखेरि यतिखेर तोसीमा कार्कीको 6172 मत सुन्दै हुनुहुन्छ है, जितेन्द्र कुमार श्रेष्ठको 1273 मत भने धेरै अन्तरले तोसीमाजी अगाडि हुनुहुन्छ।
हरेक ठाउँमा त्यस्तो छ क्या, डबल ट्रिपल चौबर त्यो टाइपले अगाडि बढिरहेको छ क्या रासोपा।
एकदम हो। जय दाई, जस्तो भनौँ न यसो रासोपा माया हुँदै गर्दाखेरि भोलि बालेन सरकार आयो भने जय दाईको सुझाव के रहन्छ? भोलि यहाँ एसपिपीको कुरा सम्झौता गर्ने कुराहरू आइरहेछ, मान्छेहरू धेरै डराइरहेको छ होइन, यो चाहिँ अब देशी विदेशी षड्यन्त्र भन्या छ, के भन्या छ,
अहिले मैले दिइसकेँ त, मैले बुझेँ, छोटो बनाऊ। यो चिज अब रासोपा र बालेन शाहले रवि लामिछानेले बुझ्नु जरुरी कुरा नै यही हो कि सबले यिनीहरूलाई विदेशी एजेन्ट भनिरहेको छ नि त, आरोप लाउनेहरूले होइन।
एकदम भनिरहेछ, एकदम हो,
फेरि यहाँ त आइहाल्छ क्या, हाम्रो रविलाई विदेशी एजेन्ट भन्छस् भनेर आइहाल्छ, तर भनेर आरोप लगाइरहेछ नि त विरोधीहरूले।
हो नि, हजुर हो,
हामी होइनौँ भनेर प्रमाणित गर्ने यही बेला हो क्या।
एकदम एकदम हो हो,
बालेनले गर्ला जस्तो लाग्छ है मलाई। बालेन बोल्दैन, काम गर्ने मान्छे हो।
हजुर हजुर हो,
मैले अघि पनि भने, फेरि अहिले लाइभ आएर अहिले फेरि दोहोऱ्याइदिइहाल्छु। सबले विरोधीहरूले भन्थ्यो बालेनले काठमाडौँमा केही पनि गरे होइन भन्छ क्या।
एकदम।
एउटा मैले झापातिर एउटा आइमे देखिरहेको थिएँ होइन, कान काटेर फाल्छु भन्थ्यो।
अहिले भाइरल भइरहेछ।
कान काट पतौरी, कान काट। अब मैले त चित्ने देखिसकेँ, अब अलरेडी काट्न चिर्न थाले हुन्छ। अब
त्यही त, टिचिङमा आउँछु भनेको छ, तपाईँ भेट्न जाने होला फेरि।
के भेट्ने त्यस्ता फतौरीहरूलाई?
जय दाइ, जस्तो धादिङ 1 मा हेर्नुहोस् न अब यहाँ
बालेन शाहले के गर्यो भन्थ्यो क्या त्यो फतौरीले। मैले भने त त्यत्रो पार्टीहरू एगेन्स्टमा थियो बालेन शाहको यार, केही गर्न दिँदैन थियो। फोहोर व्यवस्थापन गर्न लाग्यो, त्यहाँका मान्छे भड्काइदिने, आफ्ना झोले घाम्टे लगाइदिने।
उहाँले भनेअनुसार त विदेशी दबाब पनि थियो भन्ने कुरा पो आयो त पछिल्लो समय।
अनि बालेन शाहको एउटा चर्चित स्ट्याटस छ नि फकवाला,
एफवाला हो, तपाईँले प्याट्टै भनिहाल्नुभयो एफवाला हो।
फक अहिले नर्मल हो यार, फिल्ममा पास हुन्छ अहिले यार।
हजुर हजुर
बालेन शाह विदेशी एजेन्ट भए भए त्यत्रो देशहरूलाई उसले फक फलानो, फक ढिस्कानो, फक तिस्कानो भन्थ्यो होला। जसले बालेन शाहलाई विदेशी एजेन्ट भनेर भन्छन् नि त्यो नेताहरू, बुढाखाडा नेताहरू, तिनीहरू को हुन् भने हामीलाई थाहा छैन।
एकदम हो। अनि पछि स्ट्याटस डिलिट भएको हो पछि डिलिट भयो भन्ने कुरा पनि आयो क्या।
देश बिचुवार हो, डिलिट गरे पनि होला, त्यो नलेखाए भए हुन्थ्यो, त्यो त मैले पनि भनेको पहिला। किनभने हामी बालेन शाहलाई पहिल्यैदेखि सुरुदेखि म त होइन उसलाई प्रधानमन्त्रीको रूपमै देख्थेँ क्या।
हजुर हजुर
मैले यतिकै भन्दा त हलो प्रधानमन्त्रीज्यू भनिदिने मान्छे हो म।
एकदम हो हो,
म त पहिल्यैदेखि उसलाई होइन मनदेखि किन किन हिरो भनेपछि राजेश हमाल, प्रधानमन्त्री भनेपछि अब बालेन शाह लाग्थ्यो क्या। पहिला रवि लामिछाने लाग्थ्यो, अहिले आएर बालेन शाह लाग्छ क्या।
एकदम हजुर हो हो।
अनि त्यही भएर अनि मैले राजेश हमाल सम्झेपछि राजेश हमालको पनि एउटा कुरा गरिदिइहालौँ, टाइम छ नि, ब्याट्री स्याट्री छ नि लाइभ।
ए मजाले मजाले त।
राजेश दाईको अस्ति एउटा स्ट्याटसमा राजेश दाईलाई धेरै गाली आयो क्या। केही झोले झाम्टेहरूले एउटा अगाडिको डाइलग काटेर यो नयाँ भनाउँदाहरू मात्रै राख्थ्यो क्या त्यहाँबाट।
ओके हो
राजेश हमाल दाईले पुरानाहरूलाई पनि भनेको थियो, पुराना पनि खत्तम, ऊ यो अहिले नयाँ भनाउँदाहरू पनि परिपक्व देखाएको छैन भने हो क्या।
हो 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 एकदम
तर उनीहरूले होइन पुराना भन्नेहरूलाई चाहिँ हटाइदियो, ए पुराना बुढाखाडाका पार्टीहरूले गरे हो क्या तिनीहरूको झोले झाम्टेहरूले, अनि नयाँ भनाउँदाहरू परिपक्व छैनन् भन्ने मात्र हाल्थ्यो क्या।
हजुर हजुर हो हो, एकदम आलोचना भइरहेछ यतिखेर।
अनि आलोचना होइन कति गाली आएर राजेश हमाललाई पहिलोचोटि गाली दिए, मलाई चित्त बुझेन क्या। हामी नेपाली जनता
ए भन्न खोजेको पुरानोलाई पनि गाली गर्नुभयो भन्ने त्यो चाहिँ लुकाइयो।
गाली पनि गरे होइन क्या उहाँले, यस्तो यस्तो उसले एउटा आफ्नो तर्फबाट मूल्याङ्कन गरे हो। यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, राजेश हमाल नेपालको महानायकले बोल्नै नपाउने, आफ्नो विचार राख्नु नपाउने।
पाइयो त एकदम हो,
बिहान मैले आफ्नो फेसबुकमा बालेन शाह पावर 24 our भन्दाखेरि रासोपाकै मान्छेहरू आएर मलाई गाली गर्ने,
एकदम हो। फेरि राय समालजी बोलेन भने बोल्दै बोल्दैन, बोल्दै बोल्दैन भन्छ, गर्दै गरेन भन्छन् होइन दाइ यो।
बोल्यो भने होइन बिचबिचमा काटेर पुरा हेर्न है बान हो, के का बान हो आफै बुझ, सबलाई भने होइन त्यही कमेन्ट गर्नेहरूलाई भने
त्यही त, धन्नै अगाडि तपाईँले भनिसक्नु भएको थियो, त्यो चाहिँ भन्नु भएन।
बानहरूले हेर्नु पऱ्यो नि पुरा भिडियो के, राजेश हमालले भन्नु खोजेको के हो भनेर। एउटा सचेत नागरिकले भन्ने त्यही होइन।
हो हो हो।
मैले पनि भन्छु, मैले पनि आफ्नो विचार राखिरहेको हुन्छु, मैले त हरेक दिन राखिरहेको हुन्छु।
जय दाइ, अब हामी यहाँ लाइभ गर्दा गर्दै एकदम दुःखद खबर आयो एउटा है, यहाँ भनिहाल्छु तपाईँलाई म।
क्या
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको मतगणना स्थलमै निधन भएको छ भन्ने कुरा आयो।
कसको
मोरङ 2 का मतगणना स्थलमा हृदयघात 81 ढलेका मोरङ जिल्ला सदस्य दुर्गा रेग्मीको निधन भएको भन्ने कुराहरू आयो एकजना होइन,
उहाँ के उम्मेदवारै हुनुहुन्थ्यो?
हार्ट एट्याक भएको रहेछ। यो चाहिँ नेता उम्मेदवार होइन रहेछ, नेता हो।
उम्मेदवारै हुनुहुन्थ्यो उहाँको आत्माले चिर शान्ति पाओस्, त्यो तनावले पनि होला।
जिल्ला सदस्य हो, नेता होइन। यो राजसभाको चाहिँ अब उम्मेदवार भए पो अलिकति मजा हुन्छ होइन। धादिङ एकको तपाईँलाई म अलिकति अपडेट गराउँछु।
के भन्छ यार, उम्मेदवार भए मजा हुन्छ भन्छ, मान्छेको मृत्यु भनेको यार
होइन दाइ, होइन होइन, उम्मेदवार भएको भए समाचार चाहिँ अलिकति ऊ हुन्छ भन्न खोजे हो होइन।
जो गए पनि त एउटा
माफी चाहन्छु है फेरि यहाँ के के देखाउनु भयो साथीहरूले होइन, लाइभमा छ।
लाइभमा जथाभावी नगर्नु।
हो हो होइन, माफी चाहन्छु उहाँको चाहिँ एकदम श्रद्धाञ्जली होइन। मैले चाहिँ उम्मेदवारै हो कि भन्न खोजे हो कि
के सोध्दै त्यही म चाहिँ राजेश हमाल दाईको माथि, राजेश हमाल दाईलाई बेकारमा गाली नगरौँ यहाँ होइन।
एकदम
एकदमै यो कोहीलाई एकदमै भगवान् बनाइदिने, तुरुन्तै राक्षस बनाइदिने यो चलन चाहिँ ठिक भएन क्या।
नदेखाउनु यार, एकदम हो।
केही समय अगाडि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ दाईलाई समेत होइन अनेकौँ ए विदेशीको एजेन्ट ऊ अनेकौँ भन्यो क्या, जुन एकदम दुःख थियो क्या।
मदन कृष्ण श्रेष्ठ एकदम हो,
एनजिओ उनीहरूको प्रोड्युसर हरिदाई मदन दाईहरूको पहिलाको सिरियलहरूको त्यो प्रोड्युसर नै एनजिओहरू हुन्थ्यो त उनीहरूको कथावस्तुमा फिल्म बनाउनु परेन होइन।
पर्यो हो,
अहिले पनि त एनजिओहरूले जातपात सम्बन्धी फिल्म बनाउन लगाएर, सिरियल बनाउन लगाएर, गीत बनाउन लगाएर नेपालीहरूलाई लडाउन खोज्दैनन्, त्यही त हो।
एकदम हो।
ल के सोध्दै थियो राजेश दाईलाई यतिकै गाली नगरौँ, पुरा भिडियोहरू उहाँको सन्देश उहाँले
कलाकार हो, मिल्छ पनि होइन। बास त्यसपछि चित्तै बुझेन भने गाली गर्न पाइयो।
नयाँ भनाउँदाहरूबाट मात्रै राखिदिएको छ क्या टिकटकहरूमा, रिल्सहरूमा।
हेडलाइन नै त्यही राखेको छ।
अब पनि नयाँ सरकारले होइन यस्ता विरोधाभास समाचार दिने मान्छेहरूलाई पनि होइन कारवाही गरोस् क्या, नराम्रो गर्ने मान्छेलाई कारवाही हुनैपर्छ क्या।
एकदम हो,
हामी नेपाली नियममा नबसेर बिग्रिया हो क्या।
पक्कै पनि दाइ हो।
विदेश गयो भने एउटा चक्लेटको प्लेनमा दिएको चक्लेटको खाएर पनि कागज खल्तीमा हाल्छौँ। नेपालमा चाहिँ पान पराग खैनी सुर्ती खाएर बाटो चुरोटको ठुटा फाल्दै हिँडेर हुन्छ क्या बाटो बाटोमा।
हो, तपाईँले भन्दा ठ्याक्कै आशिका तामाङको सम्झना आयो त यतिखेर। उहाँ चाहिँ अब खैनीको खोलहरू होइन गर्दा गर्दै यसपालि उहाँले पनि जित्ने सम्भावना देखिएको छ यहाँनिर।
उहाँको के भइरहेछ, उहाँको उठ्नु भएको छ के भइरहेछ? उहाँले त जित्नुपर्छ यार। उहाँले
उहाँ धादिङ एकबाट तपाईँको 5300 मतसहित अगाडि हुनुहुन्छ उहाँ। उहाँको निकटतम प्रतिद्वन्द्वीको 2624 भूमिप्रसाद त्रिपाठी नेकपा एमाले हुनुहुन्छ।
आशिका तामाङ नेतै नबन्दा पनि होइन समाजसेवा गर्दै हिँड्ने मान्छे हो नि होइन।
एकदम हो हो,
हुन त उहाँलाई पनि गिराउनलाई होइन मुद्दा समेत नदिने के के भन्छन् होइन, त्यही पनि एउटा पहल त गर्नुभएको थियो नि त होइन।
हजुर हो,
हुन त त्यसमा फेरि त्यो बिचरा बाटोमा मुत्ने मान्छेहरू पनि गल्ती छैन क्या, सरकारले टोइलेटै कहीँ बनाइदिएको छैन त, अब मरिगरी पिसाब आएपछि होइन कहाँ जाने त होइन।
छैन, किडनी जोगाउनु पर्यो,
कति किडनीकै बिरामी होलान्, उनीहरूले त रोक्न सक्दैन, अनि कता छ भित्ता खोज्दै जानु परेन, मैले दिएको छु कति ठाउँमा।
एकदम हो,
अनि होइन आज
ए तपाईँले पनि अब चाहिँ छोड्नु भएको छ, स्वतन्त्र छोड्नु भएको छ।
कति कति टोइलेटै हुँदैन त अहिले त होइन। अहिले त म यो अनुहार देखाए पुग्छ होइन, दर्शकहरूको माया, जहाँ गए पनि कहीँ होटलमा जान्छु टोइलेट छ, ए आउनु न टोइलेट गएर आउँदाखेरि होइन खाजा रेडी पारिदिएको हुन्छ कि मलाई।
एकदम हो, अझ ठ्याक्कै होइन,
त्यो सबै म जस्तो भाग्यमानी हुँदैन, किनभने होइन केही झोले झाम्टे बाहेक सबै मेरा भगवान् रूपी दर्शकहरू मसँग हुनुहुन्छ क्या।
हुँदैन हो, हजुर हो,
अनि आशिका तामाङ राम्रो मान्छे हो क्या, एउटै चिज उहाँले गडबड गर्नुभयो क्या, उहाँ पनि चन्दाको धन्दामा लाग्नुभयो क्या।
के छ दाइ?
त्यो त मैले अस्ति नै भनेको थिएँ, अहिले पनि भन्छु, म नराम्रो चिजलाई नराम्रै भन्छु क्या।
एकदम हो,
आलोचना नगर्ने भएपछि त मान्छे मैमत त हुँदैन। पुराना नेताहरू किन जे गरी नि हुन्छ भन्नेमा पऱ्यो, सबै उनीहरूको झोले झाम्टेले जय जय भन्दै हिँडिदिन्थ्यो। अस्ति गएको सरकारले सामाजिक सञ्जाल पुरै बन्द गराउँदा पनि जय जय भनिरहेको थियो।
अन्त
प्रवक्ता के भन्छ, ठुल्ठुलो कुराहरू छ, त्यो पुइतलदेखि चिलाएर आउने टाइपले क्या, अगाडि भए त म दिन्थेँ दिने। अनि 24 गते घटना हुँदैन त्यस्तो। अब भन्ने बालेन सरकार नै मैले त देखिसकेँ स्पष्ट रूपमा, यो कालो चस्माबाट पनि मैले बालेन सरकार सँगसँगै देखिसकेँ क्या अहिले।
एकदम हो, देखिसक्नुभयो
अब 23 गतेको बच्चाहरूको हत्याराहरूलाई पनि होइन सजाय हुन्छ जस्तो लागिरहेछ मलाई।
हिसाब किताब।
अब
अब न्याय पाउँछ जस्तो तपाईँलाई लाग्न थाल्यो अब।
निर्मला पन्तको हत्यारा र बलात्कारी पनि अब समाइन्छ जस्तो लाग्छ मलाई।
एकदम हो,
अब पनि समाएन भने अनि आफ्नै मुखमा खा भन्ने भयो नि। अब पनि भएन भने चाहिँ
आफ्नै मुखमा पक्कै पनि होइन
राजसभाको दुईचोटि सरकारमा आयो, त्यो बेला हामी एकदम उत्साहित थियौँ नि त।
हो,
रवि लामिछाने गृहमन्त्री तथा उप प्रधानमन्त्री होइन, त्यो बेला हामी एकदम गदगद थियौँ।
होइन नेपालमा
अब पत्ता लाग्ने, अब समाउँछ भन्दा भन्दै होइन यतिकै भयो। त्यो बेला हामीले आफ्नै मुखमा लप्पो खाएको थियौँ कि।
एकदम हो,
अब पनि फेरि भयो भने होइन, अब त होइन 24 गतेबाट नेताहरूले सुध्रिनु आवश्यक छ है। त्यो बेला त हेलिकप्टर चढेर भाग्न भ्याए, अब नि त्यस्तै आन्दोलन भयो भने होइन सायद भाग्न भ्याउँदैन होला।
पक्कै
हेलिकप्टर लिन आयो भने हेलिकप्टर खसाल्छ होला क्या अब त।
एकदम हो,
मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर
अब पनि जनतालाई हेप्यो भने के अब अस्ति यार सामाजिक सञ्जाल बन्द गराइदियो, अझ भोट पाइरहेछ भन्दाखेरि म छक्क पर्छु क्या।
एकदम हो।
काङ्ग्रेसलाई म यसमा के भन्दिनँ, किन थाहा छ?
देखाइदियो नि त है, काङ्ग्रेसले पनि हिसाब किताब त महँगो पर्यो नि, महँगो पर्यो यतिखेर।
होइन, काङ्ग्रेस पनि त्यो बेला थियो होइन, मैले किन अहिले दोष लाइनँ भने काङ्ग्रेस पनि सरकारमा थियो, तर अहिले त गगन थापाले विशेष महाधिवेशन बोलाएर बुढाखाडा त्यो बेलाको शेरबहादुर देउबा, आर्जु देउबा, रमेश लेखकहरूलाई घोक्राएर घोक्रे मुन्टो लगाइदियो नि त।
हो नि त, हो।
त्यो बेला अलिकति चोख्यो है गगन र विश्वप्रकाशले गर्दा। तिमीले भने सही हो, अहिले काङ्ग्रेसले पनि देखिरहेको छ नि त, कति हेपे क्या हामीलाई, कति हेपे क्या।
एकदम हो। हजुर हो, भोगिरहेछ हो।
अनि झोले झाम्टे मेरो स्ट्याटसमा आएर के लेख्छ, त त ओलीले जित्नुपर्छ भन्ने मान्छे होइन, गर्छ ल मलाई साला झोले खाते। यिनीहरूले भनेको त मामु अहिले यहीँ भन्नु लानुलाई थाल्छु भने सपनामा साथ मैले नदेखाएको कुरो के।
पक्कै पनि।
मलाई बालेन शाहको के भन्ने, मैले अहिले भनिसकेँ अरे, हिरोमा
हजुर हो, पल्सा यता राजनीतिमा बालेन शाह।
सपोर्ट जतिमा मनपर्ने हिरो चाहिँ राजेश हमाल हो। फेरि म महानायक मन पराउने मान्छे हो। पल शाह, बालेन शाह जतिको सपोर्ट होइन, मैले जिन्दगी म आफूलाई पनि गरेको छैन के।
अब दाइको यो डायलग, तपाईँको यो डायलग पनि राम्रो चल्न सक्छ है फेरि।
पल शाह र बालेन शाहको लागि होइन, जति पुरा मिडियामा जति मैले उनीहरूको के भन्छ त्यो जोगाउनुको लागि, साख जोगाउनुको लागि जति म खर्च गर्छु नि, त्यो मैले आफ्नो लागि पनि गरेको छैन कि।
हो नि, हजुर हो, एकदम हो, हो।
अनि बालेन शाह अहिले जित्ने भयो, अनि अहिले कुरा फेर्छस् भन्छ ल। कति नै म बालेन शाहको पछि लगाएर म बालेन शाहले मलाई गृहमन्त्री बनाइदेला जस्तो के, अथवा बालेन शाहले मलाई स्वकीय सचिव राख्ला जस्तो के।
हो हो, एकदम हो,
म त
अनि योभन्दा दुई तिन दिन, दुई तिनवटा भिडियोमा हामी सँगै भन्नुभएको छ त, तपाईँले बालेन प्रधानमन्त्री बन्नुपर्छ भनेर आवाज उठाउनु भएको त।
2-3 दिन अगाडि त तिमीहरूलाई दिएको, मैले त यो
होइन, दुई तिनवटा भिडियो छ नि हाम्रो मिडियामा।
2-3 दिन होइन, त्यो हिजो अस्तिको त्यो त छँदैछ। यो 6 महिनाको बिचमा होइन, 6 महिनाको बिचमा 1000वटा भन्दा बढी भिडियो आइसक्यो क्या।
एकदम हो,
मैले बनाउँछु पनि भनेको थिएँ सुरुमै, रवि, बालेन, कुलमान, हर्क मिल्ने हो भने यिनीहरूको लागि होइन, पैसा पुगेन भने काठमाडौँको 4 आना जग्गा पनि बेचिदिन्छु भने मान्छे मै हुँ।
एकदम हो।
त्यो बिर्स्यो यिनीहरूले। हिसाब किताब गर्ने हो भने त मेरो त लाखौँ खर्च भएको छैन।
जय दाई, यतिखेर तपाईँको सुनसरी 1मा हर्का साम्पाङको तपाईँले कुराकानी गर्दाखेरि सरिन तामाङ घन्टीबाट 142 मत, हर्का साम्पाङ 49 मत, के हुन लाग्यो यो?
के भयो त? यो त भर्खर सुरुवाती हो।
सुरुवात हो, तैपनि अलिकति भनौँ न दिउँसोको सुरुवात गर्छ भने जस्तै हो नि।
त्यही पनि बिहानीले दिनको छाँटेर देखाउँछ होइन। हर्क साम्पाङले त्यहाँ
के हुन लाग्यो यो? फेरि अचम्म हुन लाग्यो यो त।
त्यही हो, बोली हो, अनि वरिपरिका मान्छेहरू हो, त्यही हो। हर्क केही नभए हर्क साम्पाङले चाहिँ एक सिट होस्, एक सिट भए पनि जितोस् भन्ने लागेको छ मलाई लाग्छ।
एकदम हो। अब
हर्क साम्पाङ एक सिट भए पनि उसले चाहिँ जितोस् भन्ने चाहन्छु कि। हर्क साम्पाङले नि हार्यो भने त समानुपातिको मत पनि नगर्ने भयो त होइन।
गन्दैन नि, हो हो, प्रत्यक्षमा चाहिँ आउँदैन। तपाईँ
अनि मान्छेहरूले मलाई अलिकति कम आँक्छन् के। हर्कजीको मैले कैयौँ सपोर्ट गरेको छु नि त।
एकदम हो, होइन
यो पनि जेनजी आन्दोलनपछि हर्कजीको लागि पनि मैले सयौँ भिडियो बनाइदिएको छु कि, एक कल फोन गर्नु भएन कि।
बोलीमा सुधार गर्नुपर्छ भनेर पटक पटक तपाईँले सुझाव पनि दिनुभएको छ फेरि।
उसको वरिपरिका मान्छे छन् नि, तिमीहरूका नि आफ्नै मान्छे हो, नाम किन भनिदिनु, दर्शकहरूले बुझिसक्नुभयो को भनेर।
जय दाइ, तपाईँको कट्टु लाउने साथीको पनि यतिखेर सँगै भनौँ न त्यो बेलाको साथीको पनि म अलिकति सार्वजनिक गर्छु, भर्खर भर्खर गन्दैछ साथी अजय श्रेष्ठको कुराकानी गर्दैछु।
मेरो कट्टु लाउने बेलाको साथी कुन चाहिँ उठेको छ अहिले? ए अझै के भयो,
ल हेर्नुहोस् है, यतिखेर तपाईँको यहाँ चाहिँ कडा टक्कर देखाएको छ दाइ यहाँनिर है। वंशलाल तामाङ 338, शेरबहादुर तामाङ 160, युवराज दुलाल तपाईँको चाहिँ यो वंशलाल तामाङ रुखको भयो होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले शेरबहादुर तामाङ 160, युवराज दुलाल नेकपाकोबाट 234 मत, झलक कुमार श्रेष्ठको 140 मत घन्टीबाट।
कुन पार्टी भनिदेऊ न पहिला।
ल हेर्नुहोस्, उहाँले यहाँ पनि चाहिँ यहाँ छनक आइरहेको छ है फेरि यहाँनिर कडा प्रतिस्पर्धा हुने भयो यहाँनिर। घन्टीको यहाँ पनि आउने जस्तो पो देखिन्छ त दाइ, मेरो क्षेत्र पनि हो क्या फेरि त्यहाँनिर।
ए तिम्रो क्षेत्र है, अझै के माथि छ?
140 भनेको लगभग लगभग तपाईँको उस्तै रेसियोमा गइरहेछ कि।
ए भर्खर भर्खर भोट गर्न सुरु भयो होला।
हजुर हो हो,
यो अहिले भनिहाल्न मुस्किल हुन्छ यो चाहिँ होइन।
तैपनि
अझै मेरो साथी हो, उसले पनि जितोस् अझै श्रेष्ठ मान्छे अलिकति हावा छ, हावादारी, त्यही पनि अब रासोपाकै बहुमत आओस्, एकल सरकार बनोस् भन्ने चाहन्छु म चाहिँ।
हो हो एकदम हो। दाइ एउटा यो हर्काजीको पछिल्लो स्ट्याटस पनि हामी कुराकानी गरिहालौँ।
मलाई हर्कजीको चाहिँ होइन, हर्कजीले हार्यो भने चाहिँ म दुःखी हुन्छु यार, रियलमै हो।
उहाँले
हर्क र कुलमान, तर पनि कुलमानको चाहिँ मैले भने नि फेरि राजु पाण्डे पनि राम्रो छ के।
के भन्नुभएको छ भने
म चाहिँ कुलमान, राजु पाण्डे पनि आओस्, कुलमान पनि आओस्, हर्क पनि आओस्।
एकदम हो दाइ, राजु पाण्डे र कुलमान कसरी आउँछ? एकै ठाउँमा लडेको चाहिँ दुईटा मध्ये एउटा आउँछ के,
त्यही त बिचमा बुद्धिले गु खायो नि त।
त्यही त।
त्यो चाहिँ हुनु पर्थ्यो।
12-13 दिन त मिटिङ गरे हुन् नि,
हर्कजीको एउटा स्ट्याटस पढिहालेँ त मैले, विदेशी हो तिमीहरूको घाँटीमा एउटै काँडा काफी छ, देश निल्न दिने छैनौ, you do not know us भनेर भनेको छ। यो कडा दिनुभयो उहाँले। अब कसलाई भन्न खोज्नु भयो, किन भन्न खोज्नु भएको यो?
स्ट्याटसले हराइसक्यो। अब अझ पनि स्ट्याटस लेखेर हेर्नुहोस्। अब हामीले भनेको सुन्नु
मौन अवधिमा सुद्धा उहाँले स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ त है अब?
मेरो कुरा सुन्नुहुन्न, उहाँले अरू अरूको कुरा सुन्नुहुन्छ, अब के भन्नु मैले होइन।
हजुर,
तर पनि हर्क साम्पाङले चाहिँ जितोस् भन्ने चाहन्छु म, एक सिट भए पनि आओस् कि।
एकदम हो। सरलाईको कुराकानी गरौँ त अलिकति। अमरेश कुमार सिंह घन्टीबाट 976 मत
हर्क साम्पाङ हारिएपछि मलाई बोल्नै मन लागेन। तर कतिले कति भोट भर्खर सुरु भयो होला, यसो टाइम पाइन्छ पढ्न,
दाइ, अब भर्खर सुरुवात भयो हो। यो विषयमा हामी चाहिँ अब यहाँ गर्दैछौँ, निरन्तर हामी अपडेट गर्दै जाउँला, अर्को गरौँला।
अर्को लागि पढौँला न हो।
सरलाई 4बाट यतिखेर अमरेश कुमार सिंह घन्टीबाट 976 मत, गगन थापा 744 मतबाट दोस्रो स्थानमा हुनुहुन्छ सरलाईको।
अहिले त तिमीले 3000 भन्दै थियौ त अमरेश कुमार,
यो अलि अगाडिको मत रहेछ होइन,
तिमीहरू कुन बेला हालेको छ हेर न, लेटेस्ट चाहिँ हेर्नुपर्छ।
एक घन्टा अगाडिको छ यो,
लेटेस्ट चाहिँ एक घन्टा अगाडि कति थियो अरे सर्लाहीमा?
एक घन्टा अगाडिको अर्कैमा छ त यो। ठिकै छ, यसलाई हामी अब बस
ल भन्छु।
फेक पनि आइरहेछ नि त, कति कुराहरू फेक पनि छ नि त।
गर्दै गरौँला।
गगन थापाले नि अब उसले जिते पनि अब काङ्ग्रेसको धेरै सिट आउला जस्तो छैन होइन,
एकदम हो। तर तपाईँको जुम्ला एकमा चाहिँ रासोपा अलिक कमजोरै देखियो है। यहाँ ज्ञानेन्द्रबहादुर शाहीको 1449 मत रहेछ हलोबाट, विनिताको जम्मा 23 मात्रै छ कि फेरि यहाँ घन्टी अलिक बजेन यता।
जम्मा 23। त्यही भएर मलाई कम आएको छन् क्या मान्छेहरूले, मैले दिएको सल्लाह जहिले पनि सही हुन्छ क्या। फेरि
हजुर हो, एकदमै हो। दाइ यतिखेर फेरि अलिकति हामी चाहिँ अब चितवनतिरै जाउँ होइन। रवि लामिछानेजीको 10,814 मत छ घन्टीबाट,
रविजीले त जित्ने कन्फर्मै छ त्यहाँ।
एकदमै हो। काङ्ग्रेसको मिना कुमारी खरेलको चाहिँ 3319 मत आएको छ।
मलाई मेन यो चुनावको मेन भन्छ नि त्यो कुनै पनि वर्ल्ड कपहरूको पनि फाइनल भनेको जस्तो चाहिँ मलाई झापा 5 नै अहिले पनि त्यही लागिरहन्छ कि, किनभने बालेनले जित्ला कि हार्ला भन्ने त्यही मात्र पिर थियो कि।
एकदम झापा माझ नै हो, एकदम हो।
किनभने बालेनले हार्यो भने चाहिँ होइन उसलाई प्रधानमन्त्रीको रूपमा उसलाई मानेर यो देशभरि जनलहर आएको हो नि त। अनि बालेन शाहले नै झापा 5मा हारिदियो भने होइन मान्छे कति निराश होला क्या।
हजुर हो, एकदम हो,
बालेन शाहले त्यहाँबाट यदि अगाडि नबढायो भए होइन झापा 5का मान्छेहरूलाई चाहिँ धेरैले गाली गर्नुहुन्थ्यो होला क्या, सराप्थ्यो पनि होला जस्तो लाग्छ कि मलाई।
एकदम हजुर हो। अहिलेसम्म मत परिणाममा त अगाडि।